12 वर्ष भनेपछि म 59 वर्ष, 12 वर्ष 71 वर्षमा मात्रै यो बाटोमा आनन्द साथ जान पाउने भयो म।
त्यतिखेरसम्म भगवानको आशीर्वादले हैन सबै ठिकठाक रह्यो भने देख्न पाउने भयो।
ठिकठाक छ भने देख्न पाउने भयो, जाम नहुने देख्न पाउने भयो।
आहा आहा।
नत्र
त्यो बेला चाहिँ भिआइपी भिभिआइपीहरूको सवारी सर्कुलेसन कस्तो हुन्थ्यो?
ए बाफ्रे कुरै न, जागिर सवारी भनेपछि हाम्रो ट्राफिकलाई निद्रा लाग्दैन सर। कुन बेला जागिर जान्छ थाहा छैन, कुन बेला सौरा हुन्छ थाहा छैन, कहाँ खेल्नु यस्तो निद्रा लाग्दैन भनेर बिहानदेखि बेलुका सवारी नसकेसम्म ए भगवानको दर्शन गरेर हामी जानुपर्छ है सर।
कसले कहाँ खाइदिन्छ?
त्यो बेलाको
Karma Media presents Nepal Right Now podcast with Suraj Prasai.
First duty अनि श्रीमती भन्छु म।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
बिहानै तपाईँसँग कुरा गर्दै गर्दा भेट्दै गर्दाखेरि एउटा हँसिलो अनुहार होइन, जनताको सेवामा खटिरहेको, अनवरत खटिरहेको सेवकलाई भेट्ने मौका पायौँ, असाध्यै खुसी लागेको छ।
हजुर, सबैभन्दा प्रथम त अब जुन तपाईँले यहाँ बोलाउनु भयो एकदमै खुसी लागेको छ मलाई। किनभने हामी प्रहरीमा मात्रै बोलाएर के के गर्न खोज्यो भने नगर प्रहरीमा पनि बोलाएर जुन पहिलेको अतीतको कुराहरू केही कुरा सुन्ने भन्ने कुरा गर्नुभयो तपाईँहरूले, एकदमै आभार। मलाई कस्तो कस्तो लाग्यो भने ए म ट्राफिक पुलिस बस्दाखेरिको त कुरा त सोध्दो रहेछ अहिलेसम्ममा, मान्छे बितेको कुरा त बिर्सिन्छ नि मान्छे त, वास्ता हुन्न नि।
बिर्सिन्छ।
तर तपाईँ जुन याद गर्नुभयो मलाई ट्राफिक सम्बन्धी कुराहरू, बोल्ने कुराहरू, भन्ने कुराहरू के के छ भन्ने कुरामा भने एकदमै खुसी लागेको छ मलाई। किनभने यो पत्रकार भनेको जुन यो विभिन्न खाल पत्रकारै भन्छौँ हामी, पहिला पहिला पत्रकारहरू कुनै म 46 सालदेखि ट्राफिकमा बस्दा पुलिसमा आएँ, पत्रकारले राम्रो ठानेन हामी प्रहरीले पनि होइन, विभिन्न कुराले ठानेन। तर अहिले आएर यति चेन्ज भयो कि एकदमै नजिकको राम्रो राम्रो नराम्रो नराम्रो गर्ने कुराहरू आयो सर।
आहा आहा
यस्तो राम्रो पछि छ कि तपाईँ राम्रो काम गर्न सक्यो भने राम्रो भनिन्छ, नराम्रो काम नराम्रो काम भनिन्छ।
आहा
यो एउटा राम्रो छाप परेको छ। त्यस कारण म सबभन्दा मलाई राम्रो पार्ने कुरामा, राम्रो हुने कुरामा, मेरो कामकाज ट्राफिक पुलिस र नगर प्रहरीमा बस्दा पनि जुन देखाउने कुरामा म यो पत्रकार समूह जुन विभिन्न खालको जुन छ नि उसलाई आभार व्यक्त गर्छु। किन भन्दाखेरि मैले यहाँनिर गरेको कामहरू नेपालभरि विश्वभरि तपाईँहरूले देखाउन सक्नु भनेको ठुलो कुरा हो।
आहा।
तर कहाँ देख्छु र म?
तपाईँ यसका लागि डिजर्भ गर्नुहुन्थ्यो र हामीले पनि तपाईँलाई बोलायौँ। तपाईँले यसो भन्दै गर्दाखेरि चाहिँ अहिले वर्दी र पत्रकारहरू बिचको सम्बन्ध ठिकठाक छ होइन?
एकदम एकदम एकदमै राम्रो छ, एकदमै राम्रो छ। यति राम्रो त पत्रकार मैले सोचेको थिएन, यति राम्रो पत्रकारहरू पनि राम्रो। अब प्रहरी त अब धेरै चेन्ज भएको छ पहिलेभन्दा पनि। तपाईँ यसो यङ केटा, केही यङ केटाहरू हुन्न नि पत्रकारहरू, पत्रकार के खाने भन्छ नि पहिला यङ कमेन्ट्स देखिन्छु म। अहिले आएर सबै यङ, सबै अनुभवी मान्छे, पढेलेखा मान्छे, बुझ्ने मान्छे, के के कुराहरू नेपालमा के भयो विश्वमा के भयो तुरन्त थाहा हुने तपाईँहरूलाई। अब मैले तपाईँले यहाँ बोलाउन आउन कि तपाईँ विभिन्न कुराहरू नेटमा हेर्नु के के थाहा छ के छ भनेर सोचिसक्नु होला तपाईँहरूले। त्यो अवस्था छ नि अहिले त।
थोरै त चाहियो नि। तपाईँको 30 वर्ष लामो प्रहरी, मैले नगर प्रहरीसँगै जोडेको छु, सेवाको कुरा गर्दैछु होइन, करिबन 29 वर्ष त तपाईँ 4 वर्ष भनेको त्यसो 33 वर्ष हेर्नुहोस् त,
29 वर्ष ए ए 4 वर्ष भयो नगर प्रहरीमा पनि। 33 वर्ष भइसक्यो म प्रहरीमा, 33 वर्षमा प्रहरीमा
33 वर्ष तपाईँ सेवामा रहनुभयो, वर्दी मात्रै फरक फरक फरक, र अहिले अर्को एउटा विशेष भूमिकामा हुनुहुन्छ।
प्रहरीमा।
यसो फर्केर यो विगतको आफ्नो 30 वर्षको 3 दशकको दैनिकी जीवनलाई हेर्दाखेरि चाहिँ कसरी निहाल्नुहुन्छ? कहिलेकाहीँ पछाडि फर्केर हेर्दाखेरि ओहो भने जस्तो हुँदैन?
यो प्रहरी भन्दाखेरि मान्छेले पहिला राम्रो सोच्दैन। भक्तपुरको मान्छे म नै हुँ। भक्तपुरमा बिस्के जात्रामा प्रहरीलाई ढुङ्गा हाने मान्छे म नै हो है।
46 सालभन्दा अगाडि
46 साल अगाडिको कुरा हो। ढुङ्गा हाने मान्छे म नै हो। पुलिसलाई आउरे खालको खालको त्यो हान्दाखेरि प्रहरी भनेको चिज राम्रो मान्छे होइन पनि ठान्छु म।
हाउडे केटो।
किनभने चोरलाई समात्ने, उ गर्ने, रिसाउनेमा समात्ने सबै कुराहरू हामी थाहा छैन त्यो प्रहरी कति राम्रो। तर प्रहरी यति राम्रो छ भनेको कुरा प्रहरीभित्र पसेपछि उहाँको समस्या, उहाँको व्यवहार, उहाँको कुरा, उहाँको दुःख भेटाएपछि थाहा पाएँ कि प्रहरी अन्य हाम्रो नागरिकभन्दा पनि उच्च सम्मान दिनुपर्ने प्रहरी हो जस्तो लाग्छ मलाई। आफ्नै घर परिवार छोडेर, आफ्नै ज्यानको बाजी राखेर म नै हुँ ट्राफिक पुलिस बस्दाखेरि पिसाब फेर्नुपर्छ भनेर बाटोमा टोयलेट नहुँदाखेरि पानी नखाने ड्युटी गर्ने मान्छे म नै हुँ। यतिसम्म ढोक गरेको ट्राफिक पुलिसले। अब पिसाब पानी खानु पऱ्यो, पानी खायो भने पिसाब फेर्नु पऱ्यो, सवारी एउटै चोकमा बस्नुपर्छ, एउटै चोकमा हात लाउने मन नहुँदाखेरि जाम हुने भयो। त्यसले गर्दाखेरि हामी यो समय अब पिसाब फेर्ने ठाउँमा होटल त्यो बेला छैन, क्या नजिक छ, तल आइल्यान्डमा तल ओर्ला साथ जाम हुन्छ।
ट्राफिक लाइट छैन, केही छैन। हामी त के छ त्यो बेला पनि अहिले पनि भन्छु म, ट्राफिक पुलिस भनेको ट्राफिक नियम पालना भनेको चिज के देख्छु भने ट्राफिक प्रहरीलाई गरेको देखिन्छ मान्छे। ट्राफिक पुलिस छैन भने ट्राफिक नियम पालना नगर्ने देखिन्छ। सपोज यहाँ सातदोबाटोको कुरा गर्छु म, यहाँ चोकमा बसेँ, त्यहाँ तिनजना बहिनी, एउटा मोटरसाइकलमा एउटा भाइ, दुईवटा मोटर स्कुटीमा तिनवटा दुईवटा बहिनी बसेर आएछ। यहीँ सातदोबाटो चोक भर्खर हामी ट्राफिक भन्दा यहीँ सातदोबाटोमा हुँदाखेरि अनि बसेपछि म ठ्याक्क उभिएँ।
भर्खरै घटना हो यो।
अनि म हुँदाखेरि त त्यो झ्याप्पै स्पिड आएको, झ्याप्पै ब्रेक समात्यो। बिहान 6:30 बजे क्याम्पस जान लागिरहेको थियो उनीहरू। दुइटा ओर्ल्यो, दुइटा ओर्लेपछि अनि मैले ठ्याक्क अगाडि आयो, दुइटा हामीले देखेपछि त्यहाँबाट ओर्ल्यो, दुइटा ओर्ल्यो, म आएँ, मेरो रोकेँ मैले। अनि तिनजना आउनु भएको हो भने हो, अहिले एकजना छु नि म भन्यो। अनि दुईजना किन झारेको भने तपाईँले लाइसेन्स लिन्छ भनेर, तपाईँले लाइसेन्स लिन्छ भनेर। उसलाई लाइसेन्स लिन्छ भने डर मात्र रहेछ मान्छेलाई।
ट्राफिकसँगको मात्रै डर हो।
डर हो, लाइसेन्स लिन्छ भने डर। तिनजना बस्नुहुन्न, स्कुटी हो, दुर्घटना हुनसक्छ, सानो गल्ती पनि म पनि मर्न मार्न सक्छ भने ख्याल भएन। त्यो यस उदाहरण छ नि, सिम्पल
मैले आफूले गलत गरिरहेको छु भन्ने उसले बुझेन कि बुझ्यो चाहिँ के भने त्यहाँ अगाडि ट्राफिक छ
बुझेन भयो, ट्राफिक छ, त्यस कारण म नियम पालना गर्नुपर्छ।
पर्छ।
त्यो ट्राफिक नियम मेरो लागि हो भन्ने कुरा बुझाउन सकेन, ट्राफिकले पनि बुझाउन सकेन, सरकारले पनि बुझाउन सकेन, र मान्छेले पनि आफूले ट्राफिक नियम पालना गरेपछि बुझाउनु हामीले सिक्न सकेन है। तिनवटा चिज छ यसमा। म तपाईँको यहाँ जनताको मात्रै गल्ती भन्न, म बाटोमा हिँड्ने, मोटरसाइकल चलाउने, गाडी चलाउने मात्रै गल्ती होइन। यहाँ सरकारले र ट्राफिक प्रहरीले पनि भन्छु म, प्रहरीले पनि भन्छु र आफू हामी पनि मान्नेहरूलाई तिनवटाले नै ट्राफिक सरकारले पनि यो ट्राफिक नियम पालना गर्नुपर्छ है, गर्नुपर्छ भनेर भावना जागृत चेतना ल्याउन सकेन। खै कहाँ छ त त्यो? अर्को कुरा, मैले पनि ट्राफिक नियम पालना गर्नुपर्छ है, म ट्राफिक नियम पालना गरेन भने म जुन बेला पनि मर्न सक्छ है, मेरो गल्ती भए पनि अर्को गल्तीले पनि मर्न सक्छ सडकमा भन्ने ख्याल भएन। जसले गर्दाखेरि दिन दिन जाँदै दुर्घटना वृद्धि भएको डर लाग्छ नि।
जस्तो व्यवस्थापनको कुरामा त तपाईँहरूले आफ्नो स्रोत साधन प्रयोग गरिरहनु भएको छ, त्यसका अर्को पाटोमा म केही बेरमा आउँला। नागरिक तहमा चाहिँ कस्तो सहयोग भइदिए, बुदागत रूपमा के कस्तो सहयोग भइदिए यो व्यवस्थापन अहिले भएकै स्रोत र साधनबाट पनि राम्रो गर्न सकिन्थ्यो जस्तो तपाईँ प्रमुख हुँदाखेरि लाग्थ्यो?
त्यस बेला के छ भने 4 वर्षमा ट्राफिकमा कस्तो व्यवस्था भने अहिले अवस्थामा हामी चेन्ज, अब पहिला कस्तो चेन्ज चाहिन्छ भने मान्छेले, मैले पहिला रेडियो, मेरो बाजेको पालामा रेडियो सुन्दाखेरि ओहो त्यो रेडियो कहाँबाट आएको साउन्ड, रेडियो छ नि हाम्रो सानो खालको, ट्रान्जिस्टर भन्छौँ हामी, सानो खालको आवाज आउँछ, केही छैन, मान्छेको छैन, कहाँ कहाँबाट आउँछ, भगवान् बोलेको के हो यो, कहाँबाट आउँछ, त्यस्तो ठाउँमा रहेको मान्छे हामी।
यो मात्रै 4 वर्ष अगाडिको कुरा गर्दैछु है म यहाँ। कत्रा मान्छे बस्दा हुन्।
त्यस्तो बेलामा रेडियोमा आवाज आउने कहाँबाट आएको भने मान्छे अहिले मोबाइलमा मेरो छोरा जापानमा छ, थिचेपछि फेस टु फेस कुरा हुन सक्यो।
सक्यो।
त्यही मान्छे म हुँ, त्यही मान्छे जहाँ त्यहाँबाट चेन्ज, त्यो के चेन्ज चाहिएको नि मान्छेले। हामी ट्राफिक पुलिसले पनि त्यही बाटोमा बसेर ट्याग ट्याग गरेर त्यो अवस्था हुन्न, अब हुन्न, अब त्यो हाम्रो प्रविधिमा चेन्ज आउनै पर्छ।
जस्तो
जस्तो सिम्पल हो नि, अहिले सडकमा उभिएर सिटी बजार भएन, ट्राफिकको डरले होइन, सिसिटिभी क्यामेराले अनि त्यहाँ ट्राफिक लाइटले वान वे गरेर अथवा हाइवे फ्लाइओभर ब्रिज बनाएर आउनु पऱ्यो, चेन्ज आउनु पऱ्यो। त्यही पहिला जो ट्राफिक व्यवस्थापन म 2046-47 सालदेखि काम गरेको मान्छे अहिले 2081 सालमा पनि त्यही अवस्था छ भने के चेन्ज आयो त? हामी यस्तो रेडियोबाट या मोबाइल फोनमा फेस टु फेस गर्न सकिसक्यो, विदेश समुद्र पारको मान्छेसँग कुरा गर्न सक्यो भने ट्राफिकमा कोही चेन्ज आएको? हामी सबै चेन्ज आयो सर, तलबको चेन्ज आयो। पहिला तलब कति छ र हाम्रो? मेरो 1300 तलब खाएको, असैमा खाएको म नै हुँ।
46 सालमा
46 सालमा 1300 आउँछ,
इन्चार्ज हुँदा कति खानुहुन्थ्यो? रिटायर
त्यही बराबर असै बराबर हामी बराबर इन्चार्ज त्यस्तो थियो। अलि यहाँ आएर पछि आएर मैले 32,000मा 35,000मा छोड्यो भनेर एउटा सातबाट निस्केको छोड्दाखेरि भनेपछि 1300बाट 35,000सम्म
सात बाटोबाट निस्किँदै गर्दाखेरि 4 वर्ष अगाडि एउटा इन्चार्जको तलब सुविधा मात्रै 32,000 थियो।
35,000 छैन नि। हामी पाउनु, हामी रासन हुन्छ, तलब छैन नि, असै कति अहिले पनि कमै छ नि। इन्चार्ज त्यो हुन्न, सेम बराबर हुन्छ, पदमा र इन्चार्ज हुन्छ,
अनि हामी सेवा चाहिँ 24 घन्टा दिनु पर्यो भन्छौँ होइन?
दिनु पऱ्यो, सेवा दिनुपर्ने 24 घन्टै, तलब बराबर सबैको हुन्छ। अनि त्यही प्रहरीलाई 24 घन्टा सहयोग गर्नुपर्ने, त्यही पुलिसलाई, त्यही पुलिसले जनताको जहाँ जाम भयो, दुर्घटना भयो, आग लागि भयो, बाढी पीडित भयो, जोसुको मान्छे भयो भने झगडा भयो भने जानुपर्ने हामी नै हौँ। अनि त्यही प्रहरीलाई फेरि जनताले सानो गल्ती गर्न छ खोट्लै खोट्ले, राम्रो काम खोट्नेवाला छैन। तपाईँले एउटा नराम्रो बानी के छ भने तपाईँको के कति राम्रो काम गरेको सोच्नेवाला छैन। तपाईँ कहाँ चुकिन्छ है, कहाँ गल्ती गर्छ, सेममा एउटा गल्ती गर्न छ सेम 1900वटा छोडेर यो गल्ती गरेको छ भनेर हल्लाखल्ला गर्ने एउटा सिस्टम जो छ राम्रो भएन यो। किनभने गल्ती हुनसक्छ, मोरल हाई गर्नु पऱ्यो प्रहरीलाई।
आहा
प्रहरी पनि सबै राम्रो भन्न मिलेन, नराम्रो पनि प्रहरी होला, नराम्रो प्रहरीलाई नराम्रो सिस्टममा जाने, एउटा सबै प्रहरीलाई एउटै टोकरीमा राखेर दाज्नु हुन्न है।
आहा
एउटै टोकरीमा राख्छ हामी त सानो गल्तीमा एउटा टोकरीमा राखेर ल यो प्रहरी हुन्न नि।
आहा आहा
कसले प्रहरीले गल्ती गर्न साथ भने कुनै ट्राफिक पुलिसले पोखरामा पैसा खायो भने चाहिँ ट्राफिकलाई भन्नुहुन्न, उसले खायो एउटा सिपाहीले खायो र चाहिँ यो 80,000 प्रहरीलाई त त्यो दाग लाउने काम भन्नुहुन्न
आहा। अब ट्राफिक प्रहरी ट्राफिक व्यक्तिगत मात्रै नभएर त्यो सङ्गठनको कुरा आएको भएको हिसाबले आम मान्छेले त्यसलाई जेनरलाइज गरे होला भनेर भन्छु।
को कुरा।
जस्तो अब यो तपाईँहरूको आफ्नो लिमिटेसनको कुराहरू त रहि नै हाल्यो। म चाहिँ सरस्वती कस्तो देख्छु भनेदेखि चाहिँ ट्राफिक प्रहरी खास गरी काठमाडौँ उपत्यकाका अति व्यस्त ठाउँहरूमा उहाँहरूले सडक व्यवस्थापन, यातायात व्यवस्थापनलाई जुन हिसाबले मेहनत र कोसिस गर्नुहुन्छ नि, त्यो चाहिँ असाध्यै सम्मानयोग्य जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन?
यति राम्रो कुराहरू भन्नुभयो, एकदमै धन्यवाद त्यसको लागि। तपाईँ जुन भन्नुभयो
मलाई चाहिँ त्यो म जति देख्छु जस्तो यो सातो बाटो म यहीँ भइरहेको हिसाबले यहाँ ट्राफिक प्रहरीहरू जुन हिसाबले खटिनुहुन्छ होइन, त्यहीँ अगाडि अहिले त फ्लाइओभर बन्दैछ होइन, तपाईँको चाहिँ ग्वार्कोको कुरा, कोटेश्वरको कुरा, तपाईँ यी सबै क्षेत्रहरूमा चाहिँ इन्चार्ज भएर काम गर्नुभएको। अहिलेको सिनारीमा जति स्रोत र साधनका बिच पनि उहाँहरू यातायातलाई सुचारू बनाउन होइन, सवारी साधनलाई सहज रूपमा आवागमन गराउन जुन हिसाबको आफ्नो भौतिक परिचालन भनौँ न होइन, यो चाहिँ साँच्चै नै तारिफ योग्य भन्छु म। हेर्नुहोस्,
एकदमै राम्रो तपाईँले भन्नुभयो। एकदमै ट्राफिकलाई जुन तपाईँहरू मान्छेले जुन ट्राफिक प्रहरीको काम कारबाहीलाई जुन सराहनीय भन्नुभयो, एकदमै खुसी लाग्यो। किनभने म ट्राफिकमा नै 29 वर्ष ट्राफिकमै बसेर आएकोले ट्राफिकको दुःखहरू, ट्राफिकको भोगाइहरू मेरो कानले, यो दाहिने हातको कानले 70% कान सुनेन। पहिला हर्न बजाउँछ नि, पहिला हर्न यो 70% सुन्दैन मैले, डाक्टर देखाइदिएँ 30% मात्र सुनिन्छ, यहाँबाट सुनिन्छ, यो सुनिँदैन होइन।
अहिले तपाईँको त्यस्तो छ?
हाम्रो ट्राफिक पुलिसहरू धेरै बिरामी छ, धेरै बिरामी, फोक्सो बिरामी धेरै देखाएको छु मैले। धुवाँ धुलो अनि पत्थरको कुरा नगरौँ, मैले पत्थर भएको त्यो पानी नखाएर पत्थर जमेको हो, मेरो अपरेसन गरिसकेँ मैले। धेरै प्रहरीहरू, ट्राफिक पुलिसहरू, प्रहरी भन्दा ट्राफिक पुलिस भन्छु म, बिरामी नभए बिरामी नहुनेहरू र पछि पनि रोग नहुने मान्छे ट्राफिक पुलिस कमै देख्छु म। त्यो जनताले हेरेको छैन, हाम्रो स्वास्थ्य सम्बन्धी हेरेको छैन। भएको बेलामा सबै हामी यङ बेलामा यो धुवाँ धुलो सबै तपाईँ थाहा छ नि, हिलोमा काम गर्छु।
आहा
त्यस कारण हामी त्यति काम गर्दा पनि अलिक चेन्ज सरकारले धेरै सरकार चाहिँ हेरिसकेँ मैले।
आहा।
पहिला राजाको पाला पनि हेरिसकेँ मैले, माओवादीको पाला, काङ्ग्रेसको, एमाले, पञ्चायत पाला सबै हेरिसकेँ मैले।
30 वर्षमा के के देखिएन होला।
30 वर्ष चाहिँ सबै देखेँ मैले होइन सर। भनेपछि सबैले ट्राफिक व्यवस्थापनलाई प्रमुख भनेर लिएको कोही देखेन मैले। एक वर्षमा ट्राफिक जनचेतना, दुर्घटना विहीन गर्ने काम जनचेतना गरेपछि हुन्छ नि, बच्चादेखि स्कुलदेखि लिएर क्लब, चोक, टोल सबै ठाउँमा जनचेतना गरौँ न हामी भन्नु, सबै उदाहरण दिन्छु म।
आहा
तपाईँ हाम्रो कन्डम प्रयोग गर्नु भन्छ नि पहिला, यस लाग्ला कन्डम प्रयोग गर्नु, त्यो चोकमा, टोलमा, सबै टीमा, सबै ठाउँमा आउँछ पहिला।
आहा।
त्यो बेलामा यस लागेर मर्न छ है, कन्डम प्रयोग गर्नु छ भनेर आउँछ नि यस।
हो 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 हो।
त्यो बेलामा यति मान्छेले प्रचार जनचेतना आयो कि मेरो सानो छोराले पनि कन्डम भन्ने थाहा छ है, बिहा गरेपछि जहाँ पनि गर्नु हुने थाहा भइसक्यो थियो।
जनचेतना
त्यस्तै खालको त्यस्तै जुन प्रचार प्रसार नि ट्राफिकमा पनि अब ट्राफिक व्यवस्था पनि अत्यावश्यक भइसक्यो।
जनस्तरमै प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने कुरा।
अपर भनिसक्यो। जुनको तपाईँले अब यो पुल भनेको छ नि, त्यो अहिले कहाँको त्यो अहिले फ्लाइओभर ब्रिज भनेको थियो, त्यो फ्लाइओभर ब्रिज भएन नि त्यहाँ त होइन, अन्डरपास बन्यो नि।
हो, ग्वार्कोको कुरा गर्दैछु। आहा।
फ्लाइओभर ब्रिजको पोल पोल ल्याएर फ्लाइओभर ब्रिज हुने हो, त्यहाँ त पुरा माटो राखेर अन्डरपासमा जुन ठाउँमा मुख्य ठाउँ त्यहाँबाट अन्डरपास त अन्डरपास भन्छ त्यसलाई, फ्लाइओभर ब्रिज होइन त्यो।
हो हो। आहा आहा
फ्लाइओभर ब्रिजको पोल पोल ल्याएर खाली हुन्छ त्यहाँ पुल हुन्छ, त्यो होइन, त्यो अन्डरपास भयो, माटो त्यसको ल्याएर बाटो बनाएको मात्र हो, र पाल पाऱ्यो त्यहाँ छिराएको।
आहा आहा आहा
त्यो हेर्दाखेरि अब ओ यहाँनिर बनायो, ओ अब त जाम कम हुन्छ भन्छु नि हामी।
आहा।
आहा, अब त्यहाँ बनाएपछि अब सिधै जान पाउने भयो नि, चोकमा रोक्नु नपर्ने भयो। कोटेश्वरबाट आयो गाडी हेर्दा सातो बाटोमा, सातबाट कोटेश्वर स्वाट्ट जान पाउने भयो नि,
यो डाइरेक्ट चाहिँ पास हुने हो, तर यो जुन हजुरको चाहिँ यो जुन भित्रको अर्को पास छ नि,
चोसैलो भयो नि। अब माथिको गएपछि तलको सिधा भइहाल्यो नि, जाम नहुने भयो नि।
आहा आहा आहा
त्यहाँ त ग्वारको चोकमा त जाम शून्य भने जस्तै हुन्छ ल, शून्य।
आहा आहा अह अह
जुन हाम्रो कलङ्की जस्तै हो, शून्य हो। तर एउटा भन्छु म ट्राफिक नेताले त्यसको जाम सातदोबाटो पर्छ, कोटेश्वर पर्छ। त्यसो सुत्त आएपछि त भेल पानी हुर्र भएपछि त यहाँ त रोक्नुपर्ने भयो, यहाँ छैन, यहाँ त सेम त्यसै दुर्दशा यहाँ छ नि।
अह अह बनाइदिया भए।
यहाँ पनि स्वात्त बनाइदिएको भए यहाँ पनि सिधै यो ल यहाँ सातदोबाटोको गोरारी जाने एउटा लाइनमा भित्र अन्डरपास एउटा सिधा भएको भए त जाम हुन्न।
अह अह
यहाँ त उताबाट सुरु र भरि गाडी आउने झ्यापे कहाँ सातदोबाटो रोक्नुपर्ने भयो।
अह
कोटेश्वरदेखि ननस्टप गरेर आउने गाडी एक मिनटमा 40वटा गाडी, 40वटा गाडी, 40वटा गाडी, 80-90वटा मोटरसाइकल आउने चिजलाई सातदोबाटो थेर्न सक्छ। सातदोबाटो रोक्नु पऱ्यो, किनभने
के देख्नुहुन्छ अब 2-4 महिना पछाडिको सात बाटो र कोटेश्वरको अवस्था?
त्यसले गर्दाखेरि भने त्यहाँको जाम हामी सातदोबाटोमा पुग्छ हजुर।
अह
सातदोबाटो कोटेश्वर समस्या आउन सक्छ।
भनेको प्रेसर मात्रै सिफ्ट भएको होइन, अब यो
एउटा एउटा ठाउँमा नर्मल भयो, आहा हो आहा क्या राम्रो भयो।
नर्मल भयो। अह अह
तपाईँहरू यो हात तपाईँले निको पार्यो, अर्को हात दुख्यो नि, तपाईँ शरीर हो नि, एउटा हात निको पार्यो अर्को हात दुखाउनु हुन्न, अर्को हात पनि ठिक हुनुपर्छ।
अह अह अह
त्यो अवस्था छैन। यसलाई के हो भने त्यहीँ एकैचोटि सातदोबाटो कोटेश्वरमा पनि कुनै चिज गरेको त्यही बेला गरेको भए यो समस्या हुन्न। अब तपाईँले त्यो बनायो, अब यहाँ 3 वर्ष लाग्यो, 2 वर्ष लागिसक्यो, हामीले दुःख पायो हामीले।
अह भयो हो नि।
अब दुःख पाएँ फेरि अब सातदोबाटो जाम हुन्छ, सातदोबाटो अन्डरपास अथवा फ्लाइओभर बनाउनु पऱ्यो भन्छ, अब त्यहाँ पनि फेरि 2-3 वर्ष हामी दुःख पाउने भयो।
फेरि यो समस्या त्यहाँ ग्वार्कोमा पर्न आउँछ।
कोटेश्वर जाम भने हामी यो बाटो नि तपाईँ बुढो भएपछि मात्र यो जाम खोला जस्तो लाग्छ मलाई, किनभने यो 3 वर्ष लाग्यो, अब यो सबै मिलाएर 3-4 4 वर्ष लाग्छ, 4 वर्ष लाग्छ, 7 वर्ष भइहाल्यो, भक्त कोटेश्वर 5 वर्ष लाग्छ, 12 वर्ष भनेपछि म 59 वर्ष, 12 वर्षको 71 वर्षमा मात्रै यो बाटोमा आनन्द साथ जान पाउने भयो म।
अह त्यतिखेरसम्म भगवानको आशीर्वादले होइन सबै ठिकठाक रह्यो भने देख्न पाउने भयो।
ठिकठाक छ भने देख्न पाउने भयो, जाम नहुने देख्न पाउने भयो। त्यस कारण हामी ट्राफिक व्यवस्थापनमा सरकारले होइन एउटा प्लानिङ गर्नु, प्लानिङ छैन हामी कहाँ।
ट्राफिकलाई अत्याधुनिक स्रोत साधनयुक्त बनाउने कुरा, अर्को जनशक्ति थप्ने कुरा, यसलाई चाहिँ एउटा प्याकेजमै सरकारले प्लानिङ गर्नुपर्छ भन्ने हो।
राइट होइन, एकदम
जस्तो मैले यसमा किन भने केही ठाउँमा चाहिँ एआई जडित लाइटहरू राखिएको छ होइन, अब त्यो पनि त्यसो एकदमै त्यो फ्ल्यास लाइटहरू चाहिँ होइन, आँखाले खाने फ्ल्यास लाइटहरू छ, त्यो जनस्तरमा एक खालको त्यसका विषयमा टिका टिप्पणी पनि भइरहेका छन् होइन।
राइट राखेको छ, आँखा खान्छ।
अब त्यसलाई पनि हुन त अब यो बाहिर प्र्याक्टिसमा आएको चिजहरू तपाईँहरूले सबै अध्ययन गरेर राख्नु भएको होला, हामीलाई त्यो हेबिचुअल नभइसकेका पनि अवस्था हो। त्यसमा के के गर्न सकिन्छ? तपाईँ त यो माबासेको कुरा गर्दा तपाईँको जापानको अध्ययन म अहिले यसमा कुराकानी गर्छु होइन, तपाईँ ट्रेन्ड सेटर ट्राफिक हो कुनै समयमा।
अब यो सब एकदम राम्रो तपाईँलाई जुन कुरा उठाउनुभयो, ट्राफिक जाम र दुर्घटना कम गर्नलाई तिनवटा अन्तर्राष्ट्रिय स्तरमा तिनवटा चिजले युज गर्छ। तिनवटा चिज, एउटा ट्राफिक लाइटले, ट्राफिक लाइट चोक चोकमा टोल टोलमा जहाँ पनि ट्राफिक लाइट राख्ने, ट्राफिक नियममा तपाईँ स्पिड 80 स्पिड हाँकेको मान्छे हाँक्न पाउनु तपाईँ।
आहा
ट्राफिक लाइट भएपछि तपाईँ के भयो, जिरोमा आउने भयो रोक्नेपछि, जिरोबाट 80 स्पिड हाँक्नेलाई तपाईँलाई अर्को ट्राफिक लाइट आउँछ, तपाईँले दुर्घटना कम गर्ने काम यो गर्छ ट्राफिक लाइटले।
आहा
सपोज तपाईँ यहाँ सातदोबाटो चोकमा ट्राफिक लाइट, त्यसपछि ग्वार्को चोकमा traffic light, Balkumari traffic light, Koteshwor traffic light, Jadibuti traffic light, Tinkune traffic light, Sinamangal traffic light, कहाँ स्पिड कहाँ हाँक्न पाउनु तपाईँ?
रिलिज भएर जानुभयो ग्वार्कोसम्म। अह अह अह
सिस्टममा जाने भयो, दुर्घटना पनि नहुने भयो।
50 पनि लेख्नै परेन होइन।
के लेख्नु पर्ने नि, तपाईँ आफै जिरोमा आउनु पर्ने भयो।
अह
यहाँ रोक्यो ग्वार्को, तपाईँ हान्नु पाएको छैन, ग्वार्कोमा ट्राफिक लाइट रोक्छ, स्लो हुने भयो। भनेपछि एउटा सिस्टम दियो, ट्राफिक लाइट एउटा नियन्त्रण गरेर। अर्को चिज तपाईँहरूलाई फ्लाइओभर ब्रिज भनेको छ नि हजुरले, जहाँ चोक छ त्यहाँ फ्लाइओभर बनाउनै पर्छ, उपाय अरू उपाय छैन हामी कहाँ।
अह अह काठमाडौँको हकमा चाहिँ त्यो जरुरी देखिसक्यो।
काठमाडौँ जरुरी देख्यो त फ्लाइओभर।
अह
अर्को कुरा वान वे, हाम्रो अन्तर्राष्ट्रिय स्तरमा पनि तिनवटा चिज बढी प्रयोग गरेर ट्राफिक व्यवस्थापन गरेको हुन्छ।
आहा
म जापानमा 58 किलोमिटर वान वेमा गएर आएको, 58 किलोमिटर वान वे जापानमा।
वान वेमा,
अनि मैले
त्यो पनि आजभन्दा कति वर्ष अगाडिको कुरा हो?
म 71 सालको कुरा,
71 भने करिब 10 वर्ष अगाडिको कुरा। अह
58 किलोमिटर वान वे। अनि सोधेँ मैले, यति लामो वान वे किन बनायो? उहाँले के भन्यो भने जापान ट्राफिक तालिममा सोध्यो, पहिला वान वे नहुँदाखेरि चोक चोकमा गाडी रोक्दाखेरि हामी 3 घन्टा लाग्छ, 3 घन्टा लाग्छ, 3 घन्टा लाग्छ अरे। 58 किलोमिटर पार गर्नलाई 3 घन्टा लाग्छ अरे। अहिले आएर 45 मिनट मात्रै अरे। अहिले आएर 45 मिनटमा पुग्ने रे हामी वान वे गर्दाखेरि।
आहा
पहिला 3 घन्टा लाग्छ अरे, चोक चोकमा रोक्छ गाडी, पास गऱ्यो फेरि अर्को चोकमा वान वे गाडी ठोक्ने, ऊ दुर्घटना आउने। अहिले आएर जाम पनि कम, जाम पनि छैन, दुर्घटना पनि छैन। भनेपछि सर्वप्रथम हामी हाम्रो जस्तो सानो सानो गलीहरूमा एकछिन घुमाउनु परे पनि वान वे फर्स्ट प्रहरी उपत्यकालाई फर्स्ट वान वे सरकारले गर्नुपर्छ।
आहा
अब यो अवस्था के हो भने उपत्यकामा कहाँ कहाँ वान वे गर्ने निर्णय गराउनु सरकारले। ल विज्ञ राखौँ न, भक्तपुरबाट आउने कहाँ वान वे गर्ने, कोटेश्वर हाम्रो यो ललितपुरमा एउटा टोली खटन गर्नु, काठमाडौँ गर्नु, चोक चोकमा कहाँ कहाँ वान वे, माइतीघरमा कहाँ वान वे गर्दा ठिक हुन्छ। त्यो अवस्था अब जरुरी भइसक्यो। पहिला वान वे हेर्नु पर्यो सरकारले, वान वे कहाँ कहाँ गर्दाखेरि जाम हुन्न। वान वे भनेको दुर्घटना कम गर्ने हो। टु वे हुँदाखेरि दुर्घटना ठोक्छ गाडी,
ठोकिने कुरा हो,
ओभरटेक गर्छ, हामी बाटो साङ्लो छ, वान वे गर्दाखेरि पछि पछि जाने भयो, हान्दाखेरि पछाडि पनि हान्ला, त्यति मात्र हुन्छ, कम हुन्छ। त्यो पनि स्पिड कम हुन्छ, हामीलाई 30-40 हुन्छ, बजार एरियामा 30, 20, 25 हुन्छ, ठोक्दाखेरि सिम्पल हुन्छ। यताखेर मान्छे मार्छ नि त्यसले त।
हो नि।
धेरै जसो दुर्घटनामा विपरीत दिशाबाट आएकोले हान्छ, त्यो स्वाभाविक थाहा। वान वे गर्नुपर्छ। वान वे सकेपछि वान वे गर्ने सरकारले उपत्यकामा जाम कम गर्ने। न उपत्यकामा तपाईँ गाडी हिजो अस्ति एउटा जुलुस निकाल्दाखेरि भौन 3 घन्टा लाग्यो नि मान्छेलाई। म सातदोबार हाम्रो यो पाटनबाट थापाथली पुग्नलाई 1 घन्टा 5 मिनट लाग्यो मान्छेलाई, 1 घन्टा 5 मिनट 2 किलोमिटर जानलाई। भनेपछि त्यसलाई कारण के गर्नुपर्छ भने वान वे गर्नु व्यवस्था गर्नुपर्छ सरकारले। एउटा वान वे कहाँ कहाँ वान वे गर्नु, तत्काल वान वे कहाँ गर्ने त?
तत्कालको कुरा।
ल पैसा लाग्ने वान वेलाई पैसा लाग्दैन सर।
मात्रै व्यवस्थापनको कुरा हो।
सबभन्दा सजिलो वान वेलाई पैसा लाग्दैन। तपाईँ यही मेचलाई कहाँ राखेको थियो भने त्यो मेच चेन्ज गर्ने मात्र हो। यही मेच यही ठाउँलाई मेच यता राख्ने कि मेच उता राख्ने कि यहाँ राख्ने कि माथि राख्ने निकाल्ने कि सानो राख्ने कि तपाईँको हातमा हो। खर्च नहुने वान वे हो सबभन्दा। वान वे गर्नै पर्छ सरकारले। अब त्यो गरेन भने समस्या आउँछ हामी कहाँ।
यो अघि हजुरले भने जस्तो जब ट्राफिक लाइटको प्रविधि आयो र चलनमा आयो त्यतिखेरदेखि हामीले ट्राफिक लाइट भनिराखेको, आज पनि हामी त्यही ट्राफिक लाइटको कुराकानी गर्छौँ। अर्को समस्या चाहिँ ट्राफिक लाइट जडान भएको 6 महिनापछि नै ट्राफिक लाइटले काम गर्न छोडिसकेका हुन्छ। फेरि पनि उही यसरी ट्राफिककै इसारामा चल्नुपर्ने अवस्था देखिन्छ कि सामान्य चिज हो यसो हेर्दाखेरि कि ट्राफिक लाइट हामीसँग कति धेरै अनुदानहरू आइरहेका हुन्छ, हाम्रो आफ्नै आन्तरिक स्रोतहरू पनि छ होइन, यो त सजिलैसँग गर्ने कुराहरू हो नि।
अवश्य। तपाईँले एउटा उदाहरण दिन्छु, ठुलाबडा मान्छेले तपाईँ लोड सेडिङ हुँदाखेरि इन्भर्टर राख्नुहुन्छ नि, इन्भर्टर तपाईँ घरमा बत्ती, तपाईँ बत्ती निभाइकन खाना खानुहुन्न, बत्ती छैन भने तपाईँ सुत्नुहुन्न।
हो, स्वाभाविक। कम्तीमा घरमाथि सोलर त छ।
बत्ती छैन भने बत्तीको टर्च लाइट छ कि युज गर्नुहुन्छ तपाईँ? आफ्नै घरमा तपाईँले युज गर्न सक्ने। बत्ती बलेन भने घरमा आउने बत्ती छैन भने बत्तीको लागि के गर्ने तपाईँ? इन्भर्टर राख्ने हो कि ब्याट्री सोलर राख्ने हो कि टर्च लाइट राख्ने हो कि पनि बत्ती राख्ने हो कि कुनै चिज तपाईँ गर्नुहुन्छ। अन्ध्यारोमा बस्नुहुन्न, खाना खाने अन्ध्यारोमा कहाँ खाना खानुहुन्छ तपाईँ? हुन भने टर्च, मोबाइलको टर्च लाइट बाले पनि तपाईँ मोबाइलको बत्ती लगाएर पनि खाना खानुहुन्छ तपाईँ। विकल्प सोच्नुहुन्छ तपाईँले। ट्राफिक लाइटको विकल्प खोइ किन सोचेको? सडकमा ट्राफिक लाइट नहुँदाखेरि टोलटोल हेरेर जाने, आफ्नै घरमा बत्ती नहुँदाखेरि त विकल्प सोचेन सरकार। हामी मान्छे, हामी पनि हौँ, सबै हो। अनि सडकमा बत्ती नभएर आफ्नो घरमा बत्ती अन्ध्यारो हुँदाखेरि तपाईँ दुर्घटनामा पर्नुहुन्न सर। तपाईँ के हुनुहुन्छ भने अलिकति बत्ती अन्ध्यारो होला अथवा तर सडकमा बत्ती ट्राफिक लाइट छैन भने हामी घर फर्कँदैनौँ सर, घरमा पुग्न सक्दैनौँ हामी परिवार कुन बेला सडकमा मरेछ मारिन्छ। यस्तो अवस्थालाई सरकारले किन ध्यान नदिने?
हाकिमको घर छिर्ने बजेटै नभएको, कार्यक्रमै नभएको बाटो चाहिँ पिच हुन्छ कि, तर अलिकति अगाडि चोकमा चाहिँ तपाईँले भने जस्तो ट्राफिक लाइट हुँदैन, समस्या क्या।
ट्राफिक लाइट धेरै खर्च पनि हुन्न नि, त्यो सिम्पल यता कुरा नि, एउटा चोकमा राखेपछि
के हाम्रो गलत टेन्डरै गलत हुन्छ? यो कमसल चिजमा हामी बढीमा जान्छौँ कि के हो खास?
मैले अब भन्नु भने भन्नु अब मैले वास्तविक अब होइन, म प्रहरीबाट छुटेर आएपछि भन्न पाउँछ मैले।
भन्न मिल्ने कुरो, तपाईँ वर्दीमा भएको हिसाबले तपाईँलाई मैले धेरै गाह्रो।
त्यहाँ हामी ट्राफिकलाई त्यो ट्राफिक लाइट हुने अधिकार छैन।
तपाईँको क्षेत्राधिकारभित्र परेन
ट्राफिक प्रहरीकोलाई पुलिसलाई जेब्रा क्रसिङ हाल्ने, ट्राफिक लाइट हाल्ने कुनै अधिकार हामी कहाँ पैसा पनि आउन के आउन्न। ट्राफिक पुलिसलाई एउटा पम्पलेट बनाउनलाई पनि हामीलाई बजेट आउँदैन, कुरा आउँदैन।
कोटेसन।
सबै सडक विभाग, यातायात व्यवस्था विभाग उनीहरूले गर्छ। भनेपछि त्यहाँनिर के पहिला पहिला के हुन्छ भने कुनै सामान किन्दाखेरि कुनै 2 लाखको सामान किन्दा उसलाई कमिसन कति दिने कुराहरू हुन्छ। कमिसन बढी गरेपछि त सामान त कम आउने भयो। म भन्छु कमिसन तन्त्र, म ट्राफिक पुलिसमा बस्दाखेरि अरू निकायहरू प्रहरीमा त त्यो बजेट छैन, हामी कमिसन कुरा हुन्न। जुन अन्य ठाउँबाट जुन ट्राफिक व्यवस्थापनको कुराहरू, ट्राफिक लाइट राख्ने कुराहरू, जेब्रा क्रसिङ गर्ने कुराहरू, खाल्डो पुर्ने कुराहरू, त्यहाँको इक्विपमेन्ट गर्ने कुराहरू, त्यो सडक बत्ती राख्ने कुराहरू खोइ सबै कमिसनले गर्दाखेरि नराम्रो चिज आउँछ। तपाईँले जुन बत्ती बलाएको छ भने अनि नराम्रो चिज अब उसले 10 लाख पर्ने चिजलाई उसले 2 लाख नै 3 लाख कमिसन खाएपछि 7 लाख काम हुने भयो। 7 लाख काम हुँदाखेरि सामान उसले 2 लाख, उसले पनि 2 लाख रुपियाँ त फाइदा लिनुपर्ने भयो। 10 लाख हामी बजारमा तिर्ने, अनि त्यो सामान 5 लाखमा तयार हुने। अनि कस्तो सामान आउँछ तपाईँलाई?
त्यो चाहिँ तलदेखि माथिसम्म है।
त्यो थाहा भएन, उनीहरूको त्यो सम्बन्धी गएन। त्यस कारण हामीले यो चिजलाई हामीले राम्रो चिज चाहिन्छ, राम्रो चिज चाहिन्छ।
होइन, कुनै चिज ओहो यहाँ त लाइट बसेछ, यहाँ त यस्तो भएछ भनेर भन्यो, अर्को महिना त्यही बाटो हिँड्दाखेरि चाहिँ ए यो त बिग्रिसकेछ है भन्नुपर्ने अवस्था छ क्या, होइन?
अनि ट्राफिक लाइट एक रुपियाँ भएन नि, कुनैमा सानो, कुनैमा ठुलो, कुनैमा बाङ्गो, ल त्यसै हुन्छ।
अह
र ट्राफिक लाइट सबैलाई नभए नभए एउटै साइज हुनु पर्यो।
आहा
12 इन्चको बत्ती, मान्छे क्रस गर्ने सबै एउटै हुनुपर्छ नि।
आहा
कुनैमा तपाईँ हेर्नुहोस् न, कुनै बानेश्वरमा सानो खालको राखेको छ, कुनै ठाउँमा ठुलो राखेको छ, त्यो सिस्टम हुन्न नि। ट्राफिक लाइट भए सबैलाई नभए नहुने चाहिँ ट्राफिक लाइट हो त्यो, किनभने हामी त्यसलाई बचाउँछौँ र बच्छौँ र त्यो अनुसार चल्नुपर्छ भने सिस्टम हुनु पर्यो नि। त्यो भएन भने के हुन्छ भने कि तपाईँलाई कोही नदेख्ने हुन्छ। अहिले आएर ट्राफिक लाइटको नाममा ल ल ट्राफिक लाइट राख भन्छ, त्यसरी होइन भने ट्राफिक लाइट कुन ठाउँमा कहाँ राख्नुपर्छ।
आहा
पहिले यहाँ कोटेश्वर राख्दाखेरि, कोटो यहाँ सात बाटो राख्दाखेरि यहाँबाट यहाँनिर हाम्रो चापागाउँ जाने मोडमा पनि हुनुपर्छ, त्यसपछि महालक्ष्मी स्थान हुनुपर्छ, त्यसपछि आएर एकान्त कुना हुनुपर्छ, त्यसपछि आएर सानेपा हुनुपर्छ, अनि बल्क हुनुपर्छ, अनि ट्राफिक लाइटको सिस्टम राम्रो हुन्छ।
आहा
हामी यहाँ के छ भने ल थापाथली ट्राफिक लाइट राख्यो पहिला, त्यसपछि एकान्तको यहाँ हाम्रो यो जावलाखेलमा छैन, 3-4 ठाउँमा ट्राफिक लाइट छैन भनेपछि सबै गाडी कहाँ थापाथली चोकमा थुपार्ने भयो भने चोक चोकमा रोक तपाईँ ट्राफिक लाइट राख्यो भने ट्राफिक लाइट धेरै काम हुन्छ।
आहा
हामी ट्राफिक लाइटको कुरामा गर्दाखेरि सरकारले भने नि मैले यसलाई अब यो वर्षमा कहाँ कहाँ चोकमा ट्राफिक लाइट सबै ठाउँमा राख्ने नि, त्यतिकै बजेट छ नि।
आहा बजेटै नभएको अवस्था होइन, किनभने खर्चै नभएर बजेट फ्रिज भइरहेको अवस्थामा हामीसँग।
अब त तपाईँ अनि एउटा कुरा भन्छु म, सात बाटोमा एउटा खाल्डो छ त्यहाँनिर, सात अफिसको साइडमा एउटा खाल्डो भयो, त्यहाँ धेरै दुर्घटना भयो। म पहिलो कुरा सात ट्राफिकमा भन्दाखेरि म रिपोर्ट गर्न गएँ सडक डिभिजन कार्यालयमा, 2073 सालको कुरा हो।
अलिक पहिलेको कुरा। अह अह अह
ए खाल्डो एउटा छ, त्यो पुर्नु पऱ्यो सर, त्यहाँ के हो भने अनि ल म मान्छे पठाइदिन्छु भन्यो, एकजना इन्जिनियर साहब पठाउनु भयो त्यहाँबाट, एरिया हुनु रहेछ, हेऱ्यो उहाँले, हेऱ्यो अनि पछि आएर खोइ हिजो भनेको त पुर्नु भएन, इन्जिनियर साहब पनि आउनु हेरेर जानुभयो भने एउटा मात्र खाल्डो भयो, 8-9वटा खाल्डो भयो भने ठेक्कापट्टा दिएर गर्नु मिल्ने।
अह अह
यो मैले भने छक्क पऱ्यो, एउटा मात्र खाल्डो भयो, अरू पनि खाल्डो हुनु पऱ्यो, अब बजेट सार्नु पऱ्यो, एउटा खाल्डो नहुने कोही बजेट निकाल्ने त्यहाँ।
अह
अब मैले भने मान्छे मर्न लागिसक्यो त्यहाँ, मान्छे त्यहाँ खाल्डोमा पऱ्यो, पानी पऱ्यो, पानी पानी भएर त्यो पानीमा डुबिसक्यो मान्छे, मोटरसाइकल डुबिसक्यो। अब पानी पर्दाखेरि पानी जम्मा हुने भयो त्यहाँ त, थाहा हुने सुरु सिधा बाटो हुन्छ, पानी पानी हुन्छ। तपाईँ यस्तो खालको एउटा कारण। अर्को एउटा जेब्रा क्रसिङको, त्यो हाम्रो कुमारीपाटीमा स्कुलको अगाडि जेब्रा क्रसिङ हाल्नु पऱ्यो भन्यो, मलाई पत्र आयो त्यहाँबाट स्कुलबाट, जेब्रा ट्राफिकमा आइहाल्छ, सबै ट्राफिकमा हो नि, उहाँहरू उहाँ सिटमा बस्नुहुन्छ, आनन्द बस्नुहुन्छ, हामी सडकमा बस्ने, हामीलाई आइहाल्छ, जो अगाडि छ उसलाई आउने हो नि, खोइ जेब्रा क्रसिङ छैन यहाँ भने हामीलाई करायो।
कमन सेन्स हो, गुनासो चासो। अह
हामीसँग त्यो बजेट केही हुन्न। अनि रिपोर्ट लिएर सात उयो स्कुलको अगाडि त्यहाँ जेब्रा क्रसिङ हाल्नु पऱ्यो, बच्चाहरूले बाटो काट्न गाह्रो हो भनेर पठाइदिए। अनि आयो, फेरि आउँछ उहाँहरू, ल स्थानमा कहाँ जेब्रा त्यहाँ एक ठाउँमा होइन। अब यसो भन्नु, अब असार सक्नु लागेको छ, अब भाद्र आश्विनतिर बजेट आउँछ, त्यो बेलामा 30-40 ठाउँको रिपोर्ट ल्याउनुहोस्, बनाउँछु भन्छ। अब बच्चा बाटो काट्ने अहिले जेब्रा क्रसिङ छैन हामी कहाँ, अहिले जेब्रा क्रसिङ छैन। अब त्यो असार, अब असार आइसक्यो अरे, बजेट सबै सकिसक्यो। अब भाद्र आश्विनमा अर्को नयाँ बजेट आउने, 30-40 ठाउँमा कहाँ एकैचोटि ठेक्कापट्टा दिनुपर्छ, अनि जेब्रा क्रसिङ हाल्छु है सर। के जवाब दिउँ म?
यो चाहिँ बजेटको कुरा होइन, मानसिकताको कुरा हो नि, होइन त?
अनि त्यस कारण अनि त्यसले गर्दा के भन्नु खोजेको, ठिक भन्नुभयो त, त्यसले के भन्नु खोजेको भने मैले त्यो सरकारले नि 3-3 महिनामा जेब्रा क्रसिङ हाल्नुपर्ने, पेन अटोमेटिक पेन जो भएको ठाउँमा पेन गर्ने हो।
अह पेन्ट गर्नुपर्ने। अह अह अह
किन एक वर्ष त्यो बिग्रेको पनि किन हेरिराख्ने?
अह
मान्छे हेर्ने, तपाईँ हेर्नुहोस् त, अहिले पनि हेर्ने ठाउँमा जेब्रा क्रसिङ एउटा टुक्रा अगाडि देख्छ, दुईवटा टुक्रा देख्छ, बाटोमा पुरै जेब्रा क्रसिङ छैन भनेपछि 3-3 महिनामा अटोमेटिक ठ्याक्क गरौँ न।
आहा आहा
ललितपुरमा 42 ठाउँमा जेब्रा क्रसिङ छ, 42 ठाउँमा 3-3 महिनामा जेब्रा क्रसिङ पेन्ट गर्ने, सके पनि नसके पनि बिग्रे पनि 3 महिनामा अटोमेटिक हुने, अटोमेटिक 3 महिनामा अटोमेटिक।
आहा आहा आहा
तपाईँ भन्नु तलब तपाईँको कुनै काम गर्दाखेरि यति समयमा तपाईँको यति हो न, हाम्रो एमबी 30 दिनको लिने कि 20 दिनको लिने भन्छ, त्यो बेला ठ्याक्क सकिन्छ तपाईँको।
सकिन्छ।
तपाईँ 1 जीबीको लियो भने 1 जीबी गरेर नगर्नुहोस्, 1 जीबीको सक्यो एक दिनमा।
सक्यो।
त्यसै यो सिस्टम नि वर्षमा 4 चोटि गर्ने, रिप्रिन्ट गर्ने।
त्यसलाई क्यालेन्डरै बनाएर मेन्टेन गर्यो भनेदेखि चाहिँ समस्यै रहेन, होइन?
होइन,
समस्या रहेन।
जो मान्छेले नभए नहुने जेब्रा क्रस बाटो हो नि, बाटो काट्ने मान्छेहरू बाटो काट्ने ठाउँै देखाउन सकेन भने ट्राफिक व्यवस्था के गर्ने हामी?
आहा आहा
सिम्पल एउटा फर्स्ट त्यहाँ गर्नुपर्छ जेब्रा क्रस।
आहा
त्यहाँबाट सुरु गरेपछि अनि हामीले के गर्नुपर्छ, ट्राफिक लाइटको कुरा अघि भन्नुभयो तपाईँ, त्यो कारण।
आहा आहा
त्यस कारण हामी सिम्पल खाल्डो पुर्ने कामहरू ट्राफिक लाइटको सिम्पल गर्न सक्यो भने हामी दुर्घटना र जाम कम, ट्राफिकलाईमा दोष दिने काम, हामी ट्राफिकलाई दोष दिने कामबाट नगरिकन समृद्ध बेसलाई अब चेन्ज यसो हो भने त्यहाँ अफिसमा पनि चेन्ज हुँदो रहेछ उहाँहरू पनि, आजको 6 महिना 7 महिना चेन्ज हुने रहेछ, मतलब हुन्न।
केही कम गर्न सक्छौँ, सबै निर्मूल हुने भन्ने त होइन। अर्को चाहिँ आहा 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 आहा
अनि उसले के सोच्छ, त्यहाँको हाकिमहरूले के सोच्छ भने एउटा ट्राफिकमा पनि एउटा चिज म भन्छु, ट्राफिकको हाकिमहरू आए पनि एउटा चिज राम्रो प्रवृत्ति के आएछ भने उहाँहरू ट्राफिकको विज्ञ होइन, ट्राफिकमा नबसेको मान्छेहरू स्वतः आइदिन्छ प्रहरीबाट, इन्चार्जहरू यहाँ इन्सपेक्टर आएको, डिएसपी आएको, जो पनि त्यसै आउँदाखेरि उसले ट्राफिक सम्बन्धी अब ब्लुबुकको कति म्याद छ, यो कोटेश्वरमा यो सात बाटोमा कति ट्रक चल्छ, कति गाडी अफिसमा कति पिकअपमा छ, के थाहै नहुने मान्छेहरू, कुन बेला कति गाडी चल्छ र एक मिनटमा कति गाडी चल्छ त यो एरियामा पिकअपमा, बेलुका कति चल्छ त, कुरा ज्ञानै नभएको, चौडाइ यो बाटोमा कति चौडाइ छ त, के थाहा नभएको मान्छे ट्राफिकमा पठाइदिन्छ सरकारले।
आहा प्रहरीतिरबाट। आहा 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 आहा
त्यसले गर्दा हामी प्राइभेट
प्राविधिक पक्षहरू त्योभन्दा अगाडि तालिमहरू हुन्छ नि तपाईँहरूको, हुँदैन?
तालिम पुलिसलाई जति ट्राफिक सही सिपाहीहरूलाई तालिम हुन्छ, अरूलाई तालिम हुन्न।
आहा। अब जस्तो मानिलिउँ न, म कुनै इन्चार्ज भएर जाँदैछु या प्रमुख भएर जाँदैछु भन्ने छ भनेदेखि त मैले अलिअलि अध्ययन त गर्नु परिहाल्यो नि, होइन? फेरि त्यहाँ जाने बुझेकै फिल्डमै काम गरे तपाईँ जवानहरू होइन, सही असहीहरू हुन्छन् भनेपछि त
होइन। त्यहाँको इन्चार्ज होइन के हो भने अरू विषयमा जुन पनि तपाईँहरूले काम गर्ने पनि केही फरक हुन्न, ट्राफिकमा त अनुभव हुन चाहिन्छ सर।
आहा चाहियो नि
जुम्लाबाट डिएसपी भएर आएर यहाँ जो काठमाडौँ चलाउनु सक्दैनौँ, डिएसपी इन्सपेक्टर भए पनि, किनभने सिपाही हल्लाहरूको तलको मुनिको अरूमा इन्चार्जले चलाउनु हुन्न, आफै ज्ञान हुनुपर्छ।
डिएसपीको हिसाबले। आहा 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 आहा
अहिलेको अवस्थामा सिपाहीहरूलाई सोहेर यसो गरे कसो होला नहुने, आफै ज्ञान भयो भने यसो गर यसो गर भन्नु पऱ्यो नि, होइन।
आहा आहा पर्यो पर्यो।
त्यसले गर्दा इन्चार्ज भयो त्यस कारण सबभन्दा मुख्य ट्राफिक पुलिसमा एउटा भने नबुझेको, नजानेको, अनुभव नभएको, पहिला नबसेको इन्चार्जहरू नराखेकन त्यहीँबाट असही सहीबाट इन्सपेक्टर भएको त्यहीँ राख्ने, कति वर्ष राख्ने होइन, 5 वर्ष 6 वर्ष।
आहा आहा
डिएसपी पनि त्यहाँ डिएसपी भएको एसपी राख्ने, एसपी भएको एसएसपी राख्ने। त्यो भयो भने के हुन्छ भने त्यसको ज्ञान हुन्छ।
आहा
सपोज भनौँ म तपाईँ यो कोठामा आउँदाखेरि अघि बत्ती निभिरहेको छु, म जाँदाखेरि बत्ती यो अर्को बत्ती स्विच खोल्नुलाई मेरो मोबाइलबाट बत्ती खोज्नुपर्छ, अर्को बत्ती चाहिन्छ मलाई, यो बत्ती हेर्न, यो बत्ती बाल्न अर्को बत्ती चाहियो मलाई।
आहा आहा आहा
तपाईँ यहाँ आउनुभएको, तपाईँ आउन साथ नै बायाँ कि दाहिने थाहा भयो नि, सर छुच्नुभयो बत्ती बल्यो, तपाईँलाई अर्को लाइटै नचाहिने भयो।
हो आहा
यस्तो चाहिन्छ ट्राफिकमा पुलिस पनि, भित्र यहाँ आउन साथ नै सबै कुरा थाहा हुने, कहाँ जाम हुन्छ, कहाँ दुर्घटना हुन्छ, कहाँ ब्ल्याक स्पोट छ, कहाँ रक्सी बढी खान्छ, कहाँ होटल छ, सबै थाहा हुनु पऱ्यो त्यो कुरा त।
आहा आहा
अनि पो तपाईँलाई जनतालाई सुविधा दिन सकिन्छ। अहिले ट्राफिकमा एउटा नराम्रो प्रवृत्ति के भने 6 महिनामा 100 80 चेन्ज हुने, 6 महिनामा, अनि 1 वर्षमा प्रहरी निरीक्षक इन्चार्ज चेन्ज हुने।
आहा आहा आहा
अब 6 महिनामा 180 चेन्ज हुन साथै 6 महिना अब मङ्गल बजारमा 6 महिना इन्चार्ज हुन पाउने भयो। 6 महिना आउन साथै के हुने भयो, म 6 महिनाको लागि हो, म लामोसम्म के काम गर्नु त, सिम्पल काम गर्ने त म यहाँ बत्ती राख्ने त 1 वर्ष लाग्छ, किन सोच्ने मैले बत्ती राख्ने, अर्को मैले बत्ती राखेको प्रयास गर्ने, अर्को इन्चार्जले उसले फाइल दिन्छ, उसले नाम दिन्छ, मेरो नाम दिनेवाला छैन उसले, होइन।
आहा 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 आहा
एउटा काम। अर्को एउटा 6 महिनापछि के भन्छ, अर्को तपाईँको टोलवासीले के भन्छ, यो 6 महिनालाई आउने हो भने किन सहयोग गर्ने उसलाई, किन मान्ने उसलाई मैले, 6 महिनापछि अर्को इन्चार्ज आउँछ यहाँ, किन डर मान्ने उसलाई, त्यो पनि भावना छ। त्यस कारण 6 महिना होइन, जो राम्रो काम गर्नुपर्छ गर्न चाहन्छ लङ टाइम राख्यो काम गर्छ, यस राम्रो नराम्रो काम गर्ने मान्छेलाई तुरन्तै 6 महिना होइन, 1 महिना 1-2 दिनमा चेन्ज हुनु पर्यो।
रिवार्ड एन्ड पनिसमेन्ट पनि हुन पर्यो।
पैसा खाने, नराम्रो व्यवहार गर्ने, ट्राफिक जाम कम गर्न नसक्ने, दुर्घटना बढी पार्ने, ठिक पार्न नसक्ने, जनतासँग मिलेर काम नसक्ने। अहिलेसम्म मुख्य जनतासँग मिलेर काम गर्नुपर्छ नि। अब त जनता बिना अहिले भन्छु म, अहिले अवस्थामा प्रहरीको त्यो राजा साहब उसलाई पहिलाको पञ्चायत जस्तै हट लट्ठी हलाएर त्यो अवस्था छैन।
जनता स्वयं
जनताको मन जित्नुपर्छ। जनताको मन कसरी जित्ने? जनतालाई सहयोग गर्नु पर्यो नि। हामी त्यही जनताको करबाट हामी यो पुलिस भएको छौँ, हामी त्यही कर खाएर उहाँको करले, उहाँको कर के के विभिन्न करले हामी तलब खाएको छौँ भने उसलाई सहयोग गर्ने कि नगर्ने? ए बढी लाउनेमा आफूलाई ठुलो ठान्नुहुन्न।
त्यस्तो छ।
बढी अब प्रहरीमा त अब म अनुभव भएको मान्छे, तपाईँको परिवारमा तपाईँको भाइ कसो छ, आमा कसो छ, दाइ कसो छ भने थाहा हुन्छ नि तपाईँलाई त। मेरो बहिनी कसो छ, कति पढ्छ, यस्तै म पनि प्रहरी बसेर आएको हो नि। त्यो भित्र त 29 वर्ष सकेर आएको मान्छेलाई अनुभव भएको हुन्छ।
तपाईँ प्रहरी सेवाका विषयमा टिप्पणी गरिरहनु भएको छैन कि समस्याहरू यी हुन्, समाधान खोज्न सकिन्छ भन्ने कुरा देखाइरहनु भएको छ।
होइन, प्रहरीको समय, प्रहरीको गाह्रो छ, प्रहरीको बस्न होइन मैले प्रहरी बन्नु धेरै गाह्रो छ। अब म एउटा प्रहरी बन्ला, म न्यु रोडमा म दवामा इन्चार्ज थिएँ, गर्मी भयो, आइसक्रिम लिनु पऱ्यो भने आइसक्रिम छ नि किन्नु पऱ्यो, न्यु रोडको साइड तल्लो साइडमा अरूले खाएँ, म पनि गर्मी पऱ्यो खाएँ। अनि एउटा आमा र बाबु छोरा सानो लिएर आयो, उनी पनि आइसक्रिम खान आएको। मम्मी पुलिसले आइसक्रिम खाएको हेर न। त्यसको अर्थ के हो भने पुलिसले आइसक्रिम खानु नहुने रहेछ नि कुरा। व्यक्तिगत लाइफ छैन जस्तो लाग्छ नि हामीलाई त। धेरै कुरा त्याग गर्नुपर्छ हामी। तपाईँ रक्सी खानुभयो त्यो ठाउँमा हामी टेबलमा बस्नुहुन्न हामी प्रहरीहरू। ए खा पनि जानुहुन्न।
चाहे खाजै खान भोक लागेर छिर्नु भएको भए पनि।
यस्तो त्याग गरेर आएको प्रहरी हौँ हामी। आइसक्रिम खाना पनि आइसक्रिम खायो प्रहरीले
सित्तैमा पो खाइरहेको छ कि मागेर पो खाइरहेको छ कि?
वा अथवा त्यो नमिलेको हो कि सिधै खायो, अथवा त्यो पनि पुलिसले पनि आइसक्रिम खान्छ त हो कि, यस्तो कुराहरू छ। त्यस कारण प्रहरीको त्याग तपस्या जुन घर परिवारले गाह्रो छ नि। म यहीँ कोटेश्वर बस्दाखेरि घर जानलाई जम्मा आजमा 8 मिनटमा घर पुग्छ, 8 मिनटमा मोटरसाइकलमा ओह्रालो पुग्छ।
नजिकै छ तपाईँलाई भक्तपुर पुग्नु।
तर हप्ता एकचोटि जान पाउँछ हामी। श्रीमतीको मुख हेर्नलाई मोटरसाइकलमा आउँछ श्री अफिस जानलाई, त्यही बाटोमा उभिनुपर्छ म श्रीमतीको मुख हेर्नलाई, घर जान पाउन्न।
त्यो यो प्रसङ्ग आइहाल्छ। तपाईँ कोटेश्वर हुँदा होइन, म्याम त अब सरकारी सेवामा हुनुहुन्थ्यो, उपसचिवबाट रिटायर हुनुभयो के अरे होइन, रिटायर हुनुभयो।
रिटायर भयो, उपसचिव रिटायर भयो
अब तपाईँको स्टोरी पनि कस्तो गजब छ, म त्यसमा पनि के बेरमा आउँछु। 46 सालमा तपाईँहरू लभ म्यारिज भयो होइन, तपाईँ 44 सालमा होइन, अनि तपाईँ एसएलसी पास भएर
म 44 सालमा। एसएलसी यसो म एसएलसी पास भएर सान्थी क्याम्पसमा म हाउडे टाइपको मान्छे म होइन, पुलिसलाई ढुङ्गाने मान्छे म नै भने नि। म कैसँग नडराउने, अलिकति त्यो कराटे सिकेको पनि जोस जागर छ। अब घरमा अब खाना लाउन पुग्छ, खाना लाउन पुगेपछि किन पढ्ने र जागिर किन खाने, बिजनेस गर्ने होइन, बिजनेस गर्ने हो भन्ने भावनाले हिँडेको मान्छे म। श्रीमती भन्यो मेरो, म एसएलसी पास भएर सान्थी क्याम्पसमा एसएलसी फेल हुन साथ नै एसएलसी फेल भएको नि म। एसएलसी कसरी फेल भयो भने, एसएलसी फेल हुने पनि एउटा मलाई अहिलेसम्म त्यो जुन अवस्था हेर्दाखेरि हाम्रो टोलमा 6 जनाले जाँच दिएको छ हामी, 6। मेरो काकाको छोरा हामी जाँच दिँदाखेरि 2 जना मात्र हामी साथीहरू 2 जना फेल भयो, अरू सबै पास भयो।
चारजना पास भयो, तपाईँहरू सँगैको दुईजना साथी फेल हुनुभयो।
6 फेल भयो। अनि एउटा काकाको छोरा पनि पास भयो होइन। अनि फेल भयो भन्दाखेरि अब म त के पढ्ने, त्यो बेलामा पढ्नुपर्छ भन्ने भावना छैन, जाहिर खाने होइन, जाहिर नखाएपछि त हुन्न नि। हामी घर छ, जग्गा छ, बस्छ, खाना लाउनु पुग्छ, त्यो दुःखै छैन नि हाम्रो दिमागमा। दुःख भने नभएको चिज हो नि, दुःख भएको चिज, समस्या भएको चिज भने उसले अगाडि बढ्छ नि। भन्नु पानी पऱ्यो भने त्यो छाता खोज्छ नि, छाता खोज्नु नपर्ने, हामी छातै छैन पहिला छ भने पानी पर्दा के फरक पर्छ मलाई, त्यो फिलिङ भयो नि हामीलाई त। त्यो भएपछि म फेल भयो। त्यो बेला गोर्खापत्र भन्ने छ, गोर्खापत्र लिएर आएँ, गोर्खा पल्टेर गोर्खापत्रमा नामै छैन मेरो, हेर्नु भयो छैन भएपछि चुप लगाएपछि अनि ल ल भनेर घुच्चा जस्तो खेलेर त्यो छ नि त्यो खेलिरहेँ म चोकमा, हाम्रो चौपाल भन्ने चोक।
कतिचोटि हेर्नुभयो होला होइन?
अनि मेरो दाइ आएर ठ्याक्क 12:30 बजीतिर मैले पछाडि खेलेर ड्याङ्ग पछाडि यहाँनिर हान्यो मेरो दाइले, ठ्याक्क हान्यो दाइले।
आफ्नै दाइले?
किन हानेको तिमी यसो चाहिँ फेल भएको यहाँ खेलिराख्ने त, आमा चाहिँ निवारबाट आमा चाहिँ त्यहाँ खाना नखाइकन रोइरहेछ, तिमी यहाँ बसिरहेछ, हँ भन। ए फेल हुने म, आमा किन रोइरहे? झसङ्ग भयो मलाई त, सट्ट उठ्यो। आमा रोएपछि त हामी आमा बाउलाई भन्दा आमालाई बढी माया गर्छु म, अहिलेसम्म भन्छु म आफैलाई फिलिङ गर्छु म, मेरो बाउलाई भन्दा आमालाई माया गर्छु म। आमा रुने भएपछि म झसङ्ग भयो, म दौडेर गएँ, आमा रोइरहेछ, खाना पनि नखाइकन। अनि खाना ल्याएर खाना त्यहाँ त्यो खाना राखेको नि बाउलाई खाएको त्यो थालको थालले छोपिरह्यो भान्सामा, नखाइकन। म त खाएको नखाने, म त किन खाने भएर छिटो स्वादी खाइ चिया खाएर अब के हो फेल भयो, खाना रोइरहेछ। अनि म आमा किन रोएको आमा भने निवारबाट नि छाया खोयाउँछ भनेपछि के भन्यो भने उसको मेरो काकीको छोरा पास भयो, उसको पास भयो, तिमी फेल भयो, म बाहिर कसरी जाने त अब, उसको मुख कसरी देखाउने उसलाई अरूलाई, ए तिम्रो छोरा फेल भयो, मेरो छोरा पास भयो भने मनमा हुन्छ उनीहरूको, म कसरी बाहिर जाने त, झसङ्ग होला।
छोरो चाहिँ पास भयो।
मलाई भने चिन्ता र आमालाई लागेको छ, हो पनि हो नि, इज्जतको सवाल हो नि।
हो।
त्यही ठाउँमा घरमा तासेको घरमा उसको छोरा पास, मेरो छोरा फेल भएपछि आमाले उसको मुख कसरी हेर्ने त, म कसरी मुख देखाउने त्यहीँ फेल भएर। अनि मेरो आँखाबाट आँसु आयो। त्यो क्षणले मैले के गरेँ भने आमा म पास गर्छु अब एसएलसी पास गरेँ मेरो आमाको लागि गरेको मैले, मेरो आमाको आँसु देखेर, मेरो आमाको आँसु देखेर मैले एसएलसी पास गरेँ। नपढ्ने मान्छे म, त्यो आमाको आँसुले मलाई पढ्नुपर्छ। इङ्ग्लिसमा त्यो पनि 30 नम्बर आयो भने 2 नम्बर मार्क्स दिन्छ, 29 नम्बर आएको सही पास, 1 नम्बर नपर्यो गेसमा, यदि 2 नम्बर पाउनु त्यो बेलामा, अनि 1 नम्बर नभएर फेल भएको हो।
गेस मार्क्स पाउँथ्यो।
अनि आमाको लागि एसएलसी पास भएको हो। र जे हुन्छ यो त के हुँदो रहेछ भने आमाहरू भनेको
सरी।
जुन आमाको आँसुले म एसएलसी पास गरेँ, एसएलसी पास गरिसकेपछि एसएलसी पास अनि मलाई ल हाउडे टाइपको एसएलसी फेल हुन साथ जाँच नदिन साथ अनि म सान्ट्री क्याम्पसमा ल हाउडे टाइप हो एसएलसी अब रिजल्ट अर्को रिजल्ट नआएसम्म त्यहाँ काम गर्नु भनेर मेरो गोपाल कृष्ण फुपाजु छ गएँ म त्यहाँ। मेरो अनि भर्खरको 18-19 वर्षको केटा, 20 वर्षको केटा, 20 वर्ष, अनि ठ्याक्कै त्यहाँ बिजु प्राण भने अनि आयो। म हाउडे केटा केटी को आयो को आयो यसो हेर्ने बानी मेरो। अनि त्यो हेरेपछि यसरी हेरेँ मैले, ओहो त्यो त बिजु प्रधान नेवारी रहेछ। मेरो आमालाई के हो भने मेरो बुहारी नेवार चाहिन्छ मलाई, आमाको शब्द मलाई नेवार चाहिन्छ, अरू हुन्न है फेरि घर संस्कृति हामी नेवार हो, हामी नेवार हो।
घर संस्कार हेर्ने।
अनि नेवार भएपछि ढुक्क भयो। अनि गफ गर्दै गर्दै गर्दाखेरि ढुक्क भयो, नाम हेरेँ पहिला हेरेर राम्रो छ।
हेराइमै ढुक्क भयो।
अनि उसको लभमा हाउडे टाइपको अब अनि राम्रो भयो, राम्रो भएपछि लभ पऱ्यो, लभ परेपछि उसको के भन्यो भने होला मेरो दिदीको 8-9 महिना भयो लभ पऱ्यो। लभ पहिला लभ त अब के हो, लभ परेको एउटा कस्तो रहेछ भने म भक्तपुरबाट उसलाई ज्याठामा हो श्रीमती होइन,
ए यता जेठामा काठमाडौँ।
काठमाडौँ ज्याठामा। अनि म गाडीमा पुऱ्याउन गएको भक्तपुरको छिमेकीको गाडीमा सानवी क्याम्पसबाट, ऊ अगाडि बस पब्लिक भएकोमा त्यो बेला कहाँ मोटरसाइकल कहाँ हुन्छ होला।
पब्लिक भेहिकलमा चाहिँ
अनि ठ्याक्क ऊ अगाडि बसिरहेछ, म पछाडि यसरी बसिरहेँ। 3 महिना भयो एउटा हात पनि समात्न पाएको छैन मैले, क्लियर भन्छु म। अनि हात छुन्छुसो लाग्यो मलाई। अहिलेको लभ, पहिलेको लभ त्यो हो, पहिलेको लभ त लभ गऱ्यो भने लाज लागेर लुकी लुकी लभ गर्नुपर्छ, लुकी लुकी देख्छौ भनेर भन्ला भनेर लभ गऱ्यो भने आमाले ऊ छोरी नराम्रो, तपाईँ छोरी नराम्रो, छोरा नराम्रो भयो भन्ने भयो।
कसैले देख्छ कि?
त्यसो अवस्था थियो पहिलामा, 2044 सालको कुरा गर्छु म।
हो हो नि, हो नि, हो।
तर अहिले लभ भनेको थियो, अहिले त अँगालो मारेपछि लभ हुँदो रहेछ।
कफी डेट गरेपछि लभ हुन्छ होइन?
कफी लभ रे गफसफ गरेर गरेपछि हक गरेपछि ए राम्रो छ भएपछि लभ हुँदो रहेछ अहिले लभ होइन। अहिले लभको कुरा फेरि अहिलेको लभ पहिलेको लभ, अहिलेको लभ पहिलेको लभ चाहिँ यसको केटी लभ गरिरहेको छ है, उसलाई हेर्नुहुन्न भनेर अहिले उसलाई त्यो केटीलाई कसैले लभ गरेको छ भने उसलाई हेर्नेवाला छैन कोही।
आहा।
कुनै केटीले लभ गर्यो भने मेरो केटीलाई कसले हेर्नेवाला छैन, छ भने सक्यो, उसलाई लभ पनि होइन, उसको बिहा गर्नु उसको मतलब।
फलानुसँग छ भनिसके पछाडि
अहिले छ नि कसै केटी अहिले म यहाँ अब पुलिसमा बसेँ, यहाँ अब ट्राफिकमा नगर बसेपछि कुनै केटीले लभ अरू गऱ्यो भने ओहो उसले त राम्रो भएर लभ गरेको होला, उसको म लभ गर्छु, उसको लभलाई तानेर उसले लभ गर्नु खोज्छ।
आहा।
कति चेन्ज भयो भन्ने कुरा नि, कति म त्यही मान्छे हो, कति फरक देखेँ भन्ने कुरा नि।
चिन्छ।
अनि लभ पनि हात
आफूले गर्दा र आफूले देख्दाको कुरा गर्नुभयो भने
कुरा अहिले अवस्था त्यही मान्छे हो नि म त।
हो नि।
अनि त्यो हार्ट्समा 3 महिना लाग्यो भनेपछि स्वात यसरी त्यो दन्डीमा हुन्छ नि, दन्डीमा यसरी स्वात्त एक छोएको पछाडि हेऱ्यो, लाज लगाएर म पछाडि फर्केँ। म हात गाडीमा हात समात्दा पनि लाज लगाएर पछाडि फर्केको मान्छे म नि हो, जिउ सुन।
जिउै सिरिङ्ग भयो होला।
अनि त्यो श्रीमती लभ पऱ्यो, लभ परेपछि एउटा कहानी उसको ठासो हुँदो रहेछ, लभ मात्र ठाकठुक हुँदो रहेछ, सानो कुरा पनि झसङ्ग रहेछ, आफूले हेऱ्यो पनि चाहन्छ, अरूलाई नहेऱ्यो पनि चाहन्छ, हाम्रो टाइम दिए हुन्छ, हामी स्वाभाविक हो त्यो त।
आहा। आहा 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 आहा।
अहिले पनि त्यो अवस्था पनि छ, अहिले पनि त्यो अवस्था छ होइन।
प्रस्ताव चाहिँ हजुरले नै राख्नुभयो त्यतिखेर?
श्रीमतीलाई राखेको
श्रीमतीलाई प्रस्ताव चाहिँ आहा
होइन, श्रीमतीलाई। अनि के कुरा हो भने अनि झगडा हो अलिकति डिस्कस बनासाथ त्यो ठ्याक्क रानी पोखरी छ नि, अगाडि पुग्यो, जाडो मौसममा अन्धेरो 6:30 भयो, जाडो मौसममा त पुरा अन्धकार हुन्छ।
आहा
डिस्कस पढ्दाखेरि लभ हुँदाखेरि त म मर्छु, यो ताल त्यो वास्ता नगरी मर्छु भनेर म त्यो जुन छ नि डन्डी छ नि हरियो डन्डी, म मर्छु हाम फाल्छु भनेर डन्डी समात्न गएँ नि, म उक्लेँ नि, म
आहा आहा, हाउडे केटो त हो।
डन्डी गएँ, त्यो डन्डी छ नि समातेर माथि चढिहालेँ, हाम फाल्छु मर्छु भनेर।
आहा आहा
अनि पोखरीमा हाम पेलेर, अनि पोखरीमा हाम फालेर मान्छे मऱ्यो भन्छ नि, धेरै सुनेको छु नि पहिला, अहिले पो छैन नि, अहिले धेरै मर्छ नि राम्रो।
आहा, हो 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 हो
रानी पोखरीमा हाम फालेर मान्छे मर्छ नि धेरै नि, त्यो सुनेको।
हो।
म पनि रानी पोखरीमा हाम फालेर मर्छु भनेर डन्डी चढेँ। डन्डी चढ्दाखेरि म चढ्दाखेरि श्रीमती दौडेर आएर, जुन प्रेमिका दौडेर आएर मेरो खुट्टा समातेको त्यो स्पर्श उसको हातमा पऱ्यो।
आहा।
म एउटा स्पर्श छ, एउटामा मोजा छ, तानेको उसले, नजाऊ नजाऊ भनेर, नजाऊ भनेर अनि रुयो। अनि रोएपछि त अब केटी रुयो भनेर मैले भने किन हो भनेर रुने, मैले मान्छे छैन अनि सुत्त ओर्ले।
मन पनि फर्क्यो।
अनि ओर्लेपछि अनि खाएको भयो। अनि भोलिपल्ट फेरि पढाउनु जाँदाखेरि भोलि दिउँसो त्यो 4 बजी थियो, हिजो हाम फाल्न लागेको कहाँ हो अब त्यो, किनभने मान्छे मर्ने चिज 5 सेकेन्ड 10 सेकेन्ड पो चेन्ज हुँदो रहेछ मान्छेलाई।
आहा
त्यो बेला कन्ट्रोल गर्न सक्यो भने आत्महत्या भने त्यसो हुँदो रहेछ, रिस राग त्यो हुँदो रहेछ।
कुनै समय हो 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 हो।
कन्ट्रोल गर्न सक्यो भने सकिन्छ, किन गर्ने भन्ने कुरामा त्यो बेलामा कन्ट्रोल गर्न सकेन मैले। भोलिपल्ट त अब मठर भयो, मिलन भइसक्यो, मिलन भइसक्यो, झगडा गरेँ किन मर्ने म, उसको लागि बाँच्ने हो नि म त। अनि भोलिपल्ट हेर्न गएँ ठ्याक्कै टर्निङमा, त्यो जमलको टर्निङमा थिएँ, राजस्थानको टर्निङमै हो। फाल्दा यसो हेरेँ म, श्रीमतीलाई पुऱ्याएर आएँ, उति केटीलाई हाम्रो प्रेमिकालाई पुऱ्याएर आएपछि फर्केर आएँ। अब त्यो बेला हेर्न गएन, हिजो हाम फाल्न लागेको क्या, म त रत्नपारको गाडीबाट चढ्नु पर्ने फेरि। हेर्न गएँ त यसो हेरेर गएँ म, यसो हेरेको कति पानी छ भन्दाखेरि पानी त तल्लोसम्म छ, पानी छैन, चौरे चौरे छ,
फालिहाल्यो भने मर्ने रहेछ रहेछ।
मर्ने रहेछ, त्यो चौरमा परिरहेछ। म त्यो त देखेन मैले त। यसरी पानी त जाडो मौसममा पानी सुक्दो रहेछ त्यहाँ त, पानी त।
भोलिपल्ट चाहिँ म हाम फालिहाल्यो भए त के चाहिँ हुने रहेछ त भनेर फेरि हेर्न जानुभयो क्या तपाईँ?
म फाल्न लगाएर कसरी मर्छ त्यहाँनिर हेर्नु कहाँनिरसम्म हुन्छ, कसरी हुन्छ भन्ने कुरा नि। हिजो हाम फाल्न लागेको यहीँ हो भनेर यसरी हेर्न गएको त पानी त यसै चौरमा हेर्न मर्ने रहेछ म।
छैन।
अर्को कुरा श्रीमती लभ पढ्दाखेरि म श्रीमतीलाई चुरोट मन परेन, चुरोटै नपर्ने होइन। अनि यसै हेरेर बिहा गरिसकेको कुरा चुरोट मन नपर्नेपछि त अनि अब भरफर्क त अब के हुन्छ भने लभ र बिहाको पछि धेरै फरक हुँदो रहेछ। लभ पढ्नको र लभ पढाएपछि जे पनि हुन्छ हुन्छ भने बिहा गरेपछि ए आफ्नै हो भनेर ठान्छ। अनि रिसाएर के हो भने चुरोट सेतो चुरोटमा चुरोट राख्ने, म चुरोट मन नपर्ने, चुरोट खायो भने हुन्छ झगडाको रूपमा उसलाई पनि तसो दिने खालको म। मैले के हो भने नगर्ने, श्रीमतीलाई मन नपर्ने, चुरोट राखेपछि र चुरोट खाए जस्तो हुन्छ मलाई, उसलाई मन नपर्ने काम गर्नु पर्यो, कस्तो नराम्रो बानी छ भने हामी त्यो दिमाग नआएको।
स्मोक चाहिँ गर्नुहुन्थ्यो कि हुन्थेन? ए भनेको अँ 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 अँ
हामीले माया ममता भनेको मायाले तपाईँले माया दिएर व्यवहार राम्रो गरेर पो माया लिने हो, डर धम्की दिएर गर्ने छ हामी।
अँ अँ
तपाईँले झगडा गरेपछि माइत जान्छु भन्छ नि श्रीमतीले, नो, त्यो गल्ती हो त्यो त।
अँ
यही पछि तपाईँलाई माइत नगर्नेको काम, मलाई माइत नजाने काम तपाईँले गर्नुभयो, उहाँले गर्नुपर्छ अरे। हामी धम्क्याउँछौँ, हामी धम्क्याएर आफ्नो लिने काम गर्छौँ हामी मायामा।
मायामा।
भन्नु तपाईँ एउटा कुरा उदाहरण दिन्छु म, हामी स्कुल पढ्दाखेरि र मलाई त त्यो होमवर्क नगर्दाखेरि यो सुन्ने गरी मलाई कुटाएछ त्यो सर पोस्टपट्टि सर भनेरले यो सुन्ने गरी कुटाएछ। किनभने डरले होमवर्क गराउने, डरले त्यो बेला थियो नि, अहिले आएर डर भयो नि, कुनै बच्चालाई पिट्दैन नि, खेलकुद दिएर हुन्छ कि खेलाएर हुन्छ कि खुवाएर हुन्छ कि बाबु भनेर अहिले कसो होमवर्क गर्छ हो त्यो बेला।
तरिकै चेन्ज छ नि, हो त नि।
अहिले म त्यो बेलामा म पनि चोट देखाएर होइन चम्क्याएर मेरो कुरा मान्नु पर्ने कुरो जस्तो गर्ने त्यो गल्ती।
यो बिहेपछिको कुरा।
बिहेपछिको कुरा त्यो अवस्था एउटा यो। अर्को अवस्था के हो भने बिहा गरेको चौथो पाँचौँ दिनमा हो, खाना खाएपछि मेरो बाउ दाइ भाइहरू त हाम्रो आमा चकरी बाउ चकरी गाली गर्ने कुराहरू भक्तपुरमा सुन्ने रहेछ, नेवारीबाट र सिम्पल त्यो भाषा नबोल्नु अहिले होइन होइन, हामी दाजुभाइ कुरा गर्दाखेरि गाली गर्ने पनि त्यस्तो खालको कुरा गरे पनि त्यो शब्द प्रयोग गरेर अगाडि कुरा गर्ने, त्यो शब्द पहिला अगाडि आउँछ पछि अर्को कुरा आउँछ।
आहा आहा, बुवा आमालाई गाली गर्ने, बुवा आमाको नाममा गाली गर्ने। अँ आहा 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 आहा
त्यहाँ भात खाना हो भने कि त्योभन्दा अगाडि एउटा प्रयोग गर्छौँ हामी, बोल्न नसक्ने कुराहरू त्यस्तो शब्दहरू प्रयोग गर्छ।
आहा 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 आहा,
अनि खाना खाएर श्रीमती त ट्वाल्ल पऱ्यो। श्रीमती त अब काठमाडौँको नेवार, उसको संस्कृति उसको समाज फरक छ, किन भक्तपुर र भक्तपुर काठमाडौँ धेरै आकाश पनि फरक छ पहिला त, अहिले पो समान जस्तो भएको छ।
नेवारै हो, भाषा त बुझ्छ। आहा आहा आहा
त्यो बेलामा गाउँ नै हो भने भाटगाउँ भन्छ नि हामी त, काठमाडौँमा बसेको भक्तपुरमा बसेको फरक हुन्छ त्यो स्वाभाविक हो।
हो।
अनि श्रीमतीहरू खाना खाएर रुइरहेछ। अनि किन रोयो, अनि मैले भने किन रोएको दाइहरू गएको, कस्तो भाषा बोल्छ यहाँ त, कानबेद नसुने गरी जिम जिम जुए सिरिङ्ग भयो, यस्तो पनि भाषा बोल्ने हो त भन्यो। खाना खाएर रुँदाखेरि कस्तो होला भनेर ए हामी त्यो भाषा बोल्दाखेरि सिम्पल लाग्छ, तपाईँ अरू भाषा तपाईँ ठुलो तपाईँ बुझ्नु न, आमा चक्रे बाउ चक्रे सिम्पल नि, त्यो त मतलै पनि हुन्न हामी, त्यो कुरा थाहा भएन।
आहा बुझेँ बुझेँ, हो बुझेँ मैले। हो अ अ अ अ
अनि मैले श्रीमतीलाई त्यो 2044 साल फागुन 11 गते कुरा हो, ल आजदेखि म त्यो भाषाहरू कहिले प्रयोग गर्न भनेर कसम खाएर अहिलेसम्म कसलाई म तिमी भनेर मान्छे म नि हुँ, तिमी भनेन कसलाई पनि म नो, मेरो सिपाहीहरूलाई पनि तल्लोकोलाई कसलाई पनि, खलासी म ट्राफिक हुँदाखेरि त्यो परिचयलाई पनि म तिमी भनेन म, किन भन्दाखेरि उसलाई हामीले मलाई भनौँ एउटा मलाई तिमी उसले तँ तिमी भनेपछि रिस उठ्छ भने उसलाई पनि तँ तिमी भन्नु मन पर्न नि।
आहा आहा आहा
मेरो हाकिमले मलाई हाछेथु साहब आउनुहोस् तपाईँ कहाँ हुनुहुन्छ भनेको मनपर्छ भनेपछि मलाई हाछेथु ए हाछेथु तिमी त कहाँ भनेको मन नपर्ने भने सिपाहीलाई किन मनपर्छ त?
आहा आहा
ए मलाई मन नपर्ने उसले मैले भन्दाखेरि उसलाई मन पर्ने त उसलाई मन नपर्न सक्छ।
अ
त्यस कारण त्यो भाषाहरू मैले पुलिसमा धेरै लागु भयो त्यहाँदेखि भएपछि अहिलेसम्म म कसलाई तिमी भनेको छैन, भन्नु पनि हुन्न।
असाध्यै।
तिमी नभनेपछि के हुन्छ भने ठुलो मान्छेले हाम्रो सिपाहीहरू कन्ट्रोलमा बस्छ, सर त्यहाँ जाम भयो भने रोजर सर रोजर म मिलाउँछु रोजर सर भन्छु म। ए कन्ट्रोल रुमलाई कल गर्दा पनि हजुर भन्ने तपाईँ भन्ने पुलिसमा चल्छ। त्यसरी पनि ठुलो मान्छेले ब्रिफिङ गर्यो मलाई त्यो मिटिङमा, विभाग हाम्रो बहीखानामा म सही थिएँ त्यो बेलामा, यसो भाषा बोल्यो म मात्र बोल्यो, अरू ए त कहाँ छस् गाली गरेपछि ठुलो मान्छे हामी उसले होच्याउने खालको छु।
आहा विभागकै। अँ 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 आहा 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 आहा।
त्यो चिजमा मैले गरेन कसलाई पनि, किन 44 सालमा सिकेर आएको म। तपाईँ कहाँ हुनुहुन्छ यहाँ आउनु सिपाहीमा, ए तपाईँ कहाँ हुनुहुन्छ घरकोमा हो ल आउनुहोस् त भाइ, र एक नम्बर गाडी समात्नुहोस् त, ए त्यो गाडी समात त, त कहाँ छस्, त्यो भाषा बोल्सेटमा बोल्छ पहिला। त्यो भाषालाई म चेन्ज गरेँ मैले
बिहे गरेको 2-4 दिन पछाडि घरमा जुन भाषाहरू हामी स्वाभाविक रूपमा प्रयोग गर्थ्यौँ त्यो भाषाले उनलाई जुन चित्त दुख्यो त्यो चित्त दुखाइको लेसन चाहिँ लङ लेसनै भयो है तपाईँलाई है।
अहिलेसम्म एकदम राम्रो। अहिलेसम्म म कुनै पनि मेरो भाषाले गर्दा कुनै ड्राइभरसँग झगडा हुन्न, मेरो खै झगडा हुन्न। तपाईँको लाइसेन्स ड्राइभ गर्दाखेरि लाइसेन्स छैन भने हजुरको लाइसेन्स खोइन पाउन एकचोटि भन्छु म। पहिला ट्राफिकले के हो लाइसेन्स ल्याऊ त, किन यहाँ रोकेको पछाडि जाऊ, किन अगाडि ल्याएको, त्यो चिज भन्दाखेरि हजुरको लाइसेन्स हेर्नु सर।
सायद तपाईँ ट्राफिक प्रहरीमा तपाईँलाई आम स्तरमा जुन इज्जतले हेर्छन् नि, तपाईँको बोलीचाली र व्यवहार पनि होला होइन। तपाईँले त्यहीँ ड्युटीमा खटिरहँदाखेरि एउटा गाडी चालकलाई गलत तरिकाले व्यवहार गर्नुहुन्थ्यो या होच्याएर बोल्नुहुन्थ्यो होइन, उसको ठाउँमा आफूलाई नराखिकन बोल्नुहुन्थ्यो भनेदेखि तपाईँप्रतिको श्रद्धा, तपाईँप्रतिको इज्जत सायद रहँदैन थियो होला होइन। र त्यो इज्जत चाहिँ समग्र रूपमा सङ्गठनप्रतिको इज्जत पनि हो। त्यो सङ्गठनले पनि कहीँ न कहीँ त्यसको अलिकति हिस्सा चाहिँ ग्रहण गरेको छ।
अहिले भन्यो अहिले ट्राफिकको धेरै चेन्ज भएको छ नि, अहिले व्यवहार हेर्नु चेन्ज।
आहा
पहिला कहाँ त्यस्तो हुन्छ र? तपाईँ गाडी रोक झ्यापै रोकेपछि त्यहाँ रोकेको ठाउँमा रोके अघि गएपछि ए किन अगाडि गऱ्यो, ब्याक गर ब्याक गर भर्खर आउँछ नि, त्यो अवस्था छैन।
आहा आहा
ट्राफिक प्रहरी पनि पहिले पुलिस पनि पहिला पहिला धेरै चेन्ज भएको छ अहिले।
आहा
पहिलो अवस्था पञ्चायत पाला व्यवस्थामा डर धम्की देखाएर राज्य चलाउनु पर्ने भावना थियो पहिला, अहिले होइन।
आहा
अहिले मिलेर मिलाएर समझदारीमा अगाडि बढेर त्यो अवस्था जसले गर्दाखेरि धेरै सिक्यो मान्छेले।
आहा आहा
म भन अघि एउटा फोन आएको यहाँ हाम्रो नगर प्रहरी हुँदाखेरि, नगर प्रहरी अस्ति भर्खरको 4 दिन 5 दिन अगाडि फोन आयो।
आहा
फोन आएपछि के गाडी त्यसो हटलाइन आयो, के आयो भने मेरो छोरा स्कुल भोलि जान्छ, स्कुल जान्न भन्छ, सुतिरहेछ, उठाउन आउनु पऱ्यो भने फोन आएछ। सिम्पल। कति हामी नगर प्रहरीलाई पनि माया गर्छ उनीहरूको व्यवहारले।
आहा
मेरो छोरा सुतिरहेछ, भोलि जान्छ, यो उठाइदिनु पऱ्यो, माने मानेन उसलाई, तपाईँ आइदिनु पऱ्यो, तपाईँहरूले भने मान्छ कि व्यवहारले राम्रो एउटा त्यो।
आहा आहा
अर्को एउटा घरमा अस्ति यही हाम्रो नखुमा, सर मेरो घरमा साँप पसेछ तल, साँप निकाल्न आउनु पऱ्यो, सर्प निकाल्नु पऱ्यो। म आफै सर्पकै डराउँछु, म आफै के गर्यो होला। हाम्रो नगर प्रहरीलाई सोधेँ मैले, 170 जना नगर प्रहरी छ, ए कोही सर्प भित्र छ सर म जान्छु, म ट्राई गर्छु भने गयो, घरबाट गएर साँप निकालेर आएर फालिदियो।
आहा
हामी नगर प्रहरी कतिसम्म हामी नगर त्यति गर्दा के हुन्छ, त्यो सर्प निकाल्यो घरबाट, घर अब कोठाभित्र सर्प पसेपछि त को जान्छ कहाँ कहाँ नि, डर तपाईँ आफै डर हुन्छ नि, भित्र पसेको छ कहाँ कहाँ।
आहा
त्यो अवस्थामा हिँड्ने घरबाट भित्र गएर निकालेर ल्यायो भने उसले गर्ने हेर्ने दृष्टिकोण
परिवर्तन हुँदैछ। जस्तो अब म अलिकति यहाँको भूमिका नगर प्रहरी प्रमुख भइसके पछाडिको अवस्थामा तपाईँले थाल्नुभएका केही सकारात्मक पहल र प्रयासका बारेमा कुराकानी गरौँ।
पहिले हामी नगर प्रहरीलाई कसरी बुझ्थ्यौँ भनेदेखि चाहिँ यो चाहिँ फुटपाथ प्रहरी हो, होइन? किनभने उसको काम डन्डा लिने, होइन, केही धरपकड गर्ने, होइन, हप्की धप्की गर्ने जस्तो यी चिजहरू छन्, होइन? यी अनेक शब्दहरू त्यहाँनिर प्रयोग हुन सक्लान्, होइन, नगर प्रहरीका बारेमा यदि हामीले उसको पुरानो पृष्ठभूमि सोच्यौँ भनेदेखि। तर तपाईँ करिब 29 वर्ष ट्राफिक सेवामा काम गरेको मान्छे, जनस्तरमा काम गरेको मान्छे, होइन, सेवक भएर काम गरेको मान्छेले जनतासँग कसरी भिज्नुपर्छ भन्ने कुरा सब चिज बुझेर आएको मान्छे, होइन? चिरीबाबुजीको टिमले तपाईँलाई विश्वास गर्यो, तपाईँ प्रमुख भएर आउनुभयो।
विश्वास
आइसकिसके पछाडि एउटा लोभ लाग्दो प्रहरी, चाहे त्यो वर्दीको हिसाबले होस्, चाहे त्यो जनस्तरमा भिज्ने कुराले होस्, या तपाईँले प्रयोग गर्ने साधनले पनि, कि तपाईँको हेर्नु न त्यो लोगो हेर्दाखेरि डिआइजीको लोगो जस्तो लाग्छ, होइन?
हजुर,
वर्दी हेर्दाखेरि त ओहो
युके जस्तै हाम्रो बाहिर विदेश जस्तो देखिन्छ।
होइन, साधन सवारी साधन हेऱ्यो भनेदेखि चाहिँ अलिकति कम चाहिँ भेहिकल कुदेको बेला तपाईँहरूको गाडी कुद्यो भने त युरोपतिर कुदे जस्तो महसुस गराउनुहुन्छ।
हजुर, स्ट्यान्डर्ड।
यो सबै तपाईँ आइसके पछाडिका परिवर्तनहरू हुन्।
हजुर हजुर,
कर्मचारीहरू राख्न चाहिँ आफ्नो भवन बनाउनु भयो, होइन? अब प्रहरी निःशुल्क सेवा हो, यो हप्ते होइन, यो असुली होइन। सकारात्मक कामहरू तपाईँहरूले सुरु गर्नुभएको छ, प्रचार प्रसारको कामहरू सुरु गर्नुभएको छ, फुटपाथलाई व्यवस्थापन गर्ने कुराहरू गर्नुभएको छ। अहिले गरिरहनु भएको कामलाई मैले यति भन्दाखेरि मैले भने जस्तो हुन्छ, यहाँहरूले गरिरहेको काम चाहिँ सर समराइज गरिदिनुहोस् न।
धन्यवाद सर। अब ट्राफिक पुलिस बस्दाखेरि भइसक्यो। अब नगर प्रहरी भन्दाखेरि दुईवटा रूप हो।
आहा,
म नगर प्रहरी आउन साथै मेयर साहबले मलाई बोलाउनु भयो अफिसमा, कोरोना भएको बेलामा।
यो हजुरको इच्छा थियो कि चिरीबाबुजीको इच्छा थियो?
होइन, म थाहा छैन, म चिरीबाबु सरको मेरो इच्छा होइन। म त ट्राफिक तालिम चाहिँ सबैजना खडा सर हुनुहुन्छ, उहाँले गर्दा ट्राफिक चोक चोक हाम्रो स्कुल स्कुलमा क्लास लिन काम गर्छु। म 1 घन्टा दिनको क्लास लिन्छु ट्राफिक सम्बन्धी।
आहा आहा आहा
रिटायर भएपछि काम गरेर गयो भने मलाई चिरीबाबु सर मेयर साहबबाट फोन आयो घरमा, हजुर साहब तपाईँ एकचोटि अफिस आउनु पऱ्यो भन्यो।
आहा
त्यो बेला 2 दिन अगाडि जो साइकल लेन छ नि, त्यो बेला मिटिङ बसाएको थियो म एकचोटि बोलाएर साइकल लेन बनाउने कुरामा।
आहा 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 आहा
ए साइकल लेनको कुरा होला भने, अनि ल गाडी छैन भने म गाडी पठाइदिन्छु, कोरोना भएको बेला गाडी बन्द छ पठाइदिन्छु भन्नुभयो।
आहा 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 आहा
होइन सर, मेरो ट्राफिक सबै ट्राफिकले मलाई चिन्छ, म आफै गाडी लिएर आउँछु सर, म आउँछु भने गएँ।
आहा आहा
आउनु सर अफिसभित्र माथि गएँ। अनि त्यो बेलामा विष्णु कोइराला सर हुनुहुन्छ, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू अगाडि छ उहाँ, अनि मेयर साहब अर्को एउटा दुईजना छ।
आहा
आएपछि बस्नुभयो, ल हजुर साहब अब तपाईँ हाम्रो नगरपालिका महानगरपालिकाले सहयोग गर्नु पऱ्यो भने मेयर साहबले भन्नुभयो। अनि भइहाल्छ नि, किन नहुनु सर, मेरो अब रिटायर भइसक्यो सर, फुर्सद पनि छ, दिनको 1 घन्टा म क्लास लिन्छु, ट्राफिक सम्बन्धी क्लास लिन्छु, अब यहाँ हुन्छ भने मैले। अनि भनिसकेपछि उहाँले के भन्नुभयो भने, होइन यहीँ काम गर्नु भने तपाईँ नगर प्रहरी प्रमुख भएर काम गर्ने, म झसङ्ग भयो मलाई। ट्राफिक इन्चार्ज जिल्ला इन्चार्ज भएर आएको म महानगरपालिकामा भने, अनि झसङ्ग अल्बलियो म, ठ्याक्क मलाई प्रस्ताव राख्नुभयो।
आहा आहा
अनि हजुरले भन्नुभएपछि म काम गर्न सक्छु भने मैले, काम गर्छु सर, म ट्राफिकमा पनि तालिम गरेको अनुभव म भएको हुन्छ भने। अनि विष्णु कोइराला सर प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ हाम्रो, विष्णु कोइराला सरले तपाईँको रेट कति छ हजुर साहब, कति लिनुहुन्छ भन्यो मलाई।
तलब सुविधा के दिउँ भन्ने कुरो।
के लिनुहुन्छ?
आहा
मैले मेयर साहबले बोलाउनु भयो सर, मलाई पैसा चाहिँदैन भन्यो।
आहा आहा
अनि मुखामुख गऱ्यो चारना, मलाई पैसा चाहिएन, म महानगरपालिकामा काम गर्न बोलाउनु भयो। म अगाडि भन्छु, विष्णु कोइराला सरलाई अगाडि भनेको मैले जुन नाम लिएँ नि मैले, किनभने म झुट कुरा बोलेपछि के काम दिन सक्छु र म भनेर सुन्नुहुन्छ होला पनि, जे छ त्यही भन्नुपर्छ नि, पैसा चाहिएन भने होइन, हामीले तपाईँलाई करारमा लिएपछि के त के दिनुपर्छ, हामीले लिएपछि सिटीमा गर्नु भने करारले के दिनुपर्छ, जति दिनुहोस् तपाईँहरूले, जति दिनुहोस् मलाई त्यो हुन्छ, जति दिनुहोस् तपाईँहरूले मलाई छैन, 10,000 दिनुहोस्, तेल खर्च दिनुहोस्, म काम गर्न सक्छु।
आहा आहा आहा
अनि 10 तो 5 गरे पुग्छ, हेरे पुग्छ। यहाँ नयाँ नयाँ नगर प्रहरी आएछ, कन्ट्रोल गर्न सक्न गाह्रो छ, पुरानो मान्छेहरूले अलिकति गाह्रो लाग्यो मलाई त, सक्दैन होला जस्तो। हाम्रो नयाँ चिज मेयर साहब चुनावभित्र आएको नयाँ चिज चाहिएको छ उहाँलाई, नयाँ काम राम्रो चाहिन्छ, उहाँ भन्नासाथ उहाँ पनि भन्नासाथ हुनुपर्ने हो। अनि यसो हेर्दाखेरि अब तपाईँ नै त्यस बेला त्यो डिएसपी साहब त्यहाँबाट छैन, सस्पेन्ड गराएको थियो डिएसपी साहब, इन्सपेक्टर 3जना हुनुहुन्छ हामी कहाँ, 3 इन्सपेक्टर सबै गरेर 51 52जना छ त्यस बेलामा।
आहा आहा आहा
अनि भनेपछि ल हुन्छ सर भने मलाई राख्यो, राखेर 10 तो 5 भनेपछि अनि मैले 10 तो 5 म प्रहरीमा त 24 घन्टा गर्ने बानी, म राखेँ 10 तो 5 भने बिहान 7 बजी जाने, बेलुका 12 घन्टा काम गरेँ मैले, त्यहीँ हप्ताको 2 दिन त्यहीँ सुतेँ म, दङ्ग पऱ्यो।
आहा आहा त्यो आफैले सुरुवात गर्नुभयो।
असुर 7 बजीदेखि 10 बजी टाइम मलाई 5, अनि मलाई तलब सिपाहीहरूभन्दा तलब कम छ अहिले पनि।
आहा आहा के भन्दै हुनुहुन्छ?
तलब सिपाहीभन्दा कम, सिपाहीहरूभन्दा तलब कम नेपालमा वर्ल्डमा हेर्नु कमले खाएको छु मैले।
तपाईँ नगर प्रहरी प्रमुख हुनुहुन्छ।
प्रमुख मैले छैन त्यही भनेको वर्ड त्यही भनेको छु मैले, त्यही दङ्ग पर्छ मान्छे। अहिले म सिपाहीभन्दा भने बढी ड्युटी गर्छु म, उनीहरू 10 घन्टा दिनको गर्छ, म 12 घन्टा ड्युटी गर्छु दिनको।
24 घन्टा तपाईँले लगाइसक्नु भएको छ होइन?
24 त्यहाँ सेवा छ अहिले।
24 घन्टे सेवा छ अहिले।
अनि ड्युटी पनि फास्ट ड्युटी भने हाम्रो ऊभन्दा ड्युटी पनि बढी गर्छु म होइन। अनि तलब पनि कम खान्छु म। किन भन्दाखेरि मलाई मेयर साहबले एउटा काम राम्रो गर्नुहुन्छ, हाम्रो महानगरपालिकालाई चेन्ज ल्याउन सकिन्छ, त्यसको लागि मलाई बोलाएको कामलाई म पैसा कहाँ खोज्नुहुन्छ त? मेरो त पेन्सन आउँछ, घरमा श्रीमतीको तलब पेन्सन छ, अब जग्गासँग घर छ, त्यो पैसाको लागि पैसा त मान्छेलाई जति पनि पुगेन, जति छ त्यसलाई सन्तोष लिनुपर्छ। हामी सबभन्दा मुख्य कमजोरी के छ भने आफ्नो भएको चिज नभएसम्म त्यो ठुलो हुनु छ, भइसकेपछि सानो सम्झनु छ मान्छेलाई। भनौँ पहिला तपाईँ 10,000 तलबले खानु, म 10,000 तलबसम्म खान्छु भनेर आउने मान्छेहरू 2 महिनापछि ए 10,000 तलबै पुगेन भन्छ। नभएसम्म 10,000 तपाईँ तलब ठुलो सर, त पाइसकेपछि ए 10,000मा तलब हो, 12,000 भएर कस्तो हुने हो भनेर मान्छे असन्तुष्टि हुन्छ। त्यो असन्तुष्टि नै सबभन्दा नै नराम्रो चिज हो सर। त्यो त्यसले गर्दा असन्तुष्टि छैन म, राम्रो काम गर्छु भने अनि त्यहाँ त काम म आउन सर, त्यहाँ त जनताको गुनासो सुने त फोनै रहन्छ त्यहाँ त। जनताले अब के गर्यो के भने त्यो बेला मैले 24 घन्टा नगर पहिला काम गरिदिएँ। अनि 1131 नम्बर फोन ल्याएँ मैले। कुनै बेला काम पऱ्यो भने 1131 फोन गरेँ। गरेपछि के हुँदो रहेछ भने तपाईँ समस्या भने कहाँ फोन गरेर पहिला छैन, मेयरलाई मेयर उपमेयर चिनेको मात्रै काम हुन्छ त्यहाँ, किनभने फोनै छैन त्यहाँ। म जाँदाखेरि त
नगर प्रहरीको इतिहास चाहिँ कति छ हाम्रो ललितपुरमा?
55 सालदेखि
55 सालबाट नगर प्रहरी छ, स्थापना छ होइन?
नगर प्रहरी त्यहाँ स्थापना भएको 4 वर्ष भनेपछि
77 सालमा नियुक्ति लिँदा भनेको करिबन हजुरको 25-26 वर्षसम्म प्रहरी जो जनताको सेवाका लागि खटिन्छ उसँग फोन छैन।
जनताले तपाईँलाई कसलाई फोन गर्ने थाहा छैन, त्यही अफिसमा गएर रिपोर्ट गर्ने मात्र हो। त्यो मेयर उपमेयर चिन्नुपर्छ, गाह्रो। अनि त्यहाँनिर 1131 फोन राखेँ मैले। त्यसपछि आएर अहिले हाम्रो एलएमसी अलर्ट भन्ने एप पनि राखेँ मैले, हेर्नुहोस् तपाईँले। त्यसले गर्दा के हो भने हाम्रो नगर प्रहरीको त्यो किताब जुन हामीले एउटा किताब एउटा मेयर साहबले भनेर एउटा किताब यो तस्विरमा नगर प्रहरी भने एउटा किताब छापेको छ हामीले अहिले। यसमा के के काम गरेर हामीले सबै यसमा हामी किनभने के काम गर्यो भने हामीले भड्काउने कामदेखि लिएर मान्छेले रङ लाउने कामदेखि लिएर तार बाँध्ने काम लिएर सबै काम होइन। हाम्रो जुन अरू प्रहरी नगर प्रहरी भन्दा नेपालको नगर हाम्रो ललितपुर नगर प्रहरी फरकता छौँ हामी। यस्तो काम जुन छ कि हामीले सम्पदा क्षेत्र सर्भे गर्ने, हाम्रो तपाईँ भन्नुभयो ड्रेस, हाम्रो ड्रेस पनि यस्तो ड्रेस जुन भन्नुभयो हजुरले ठिक हो नि त्यो। ल मेरो गाडी मोटरसाइकल
यो कन्सेप्ट कसरी आयो? यो यस्तो खालको यो ड्रेस बनाउँछु होइन, यस्तो खालको साधन बनाउँछु।
स्ट्यान्डर्ड होइन हेर्दाखेरि
मैले सुनेअनुसार तपाईँले प्रयोग गर्ने यो गाडी चाहिँ टाटाको गाडी होइन?
टाटा गाडी हो, चिनेन ल फोटो अनि यो गाडी यस्तो गाडी थियो पहिला हाम्रो, हेर्नु गाडी नराम्रो गाडी थियो, गाडी त पठायो उसले, नयाँ गाडी किन्यो, मोटरसाइकल यामाको मोटरसाइकल हो, उसले चिनेन उसले।
टाटाले नि तपाईँको गाडी चिनेन अरे। यो प्रसङ्ग भनिदिनु त एकचोटि।
अनि मैले त्यो म त ट्राफिक पुलिसमा बसेको, ट्राफिक पुलिसमा बस्दा के हुन्छ भने सो रङ चेन्ज गर्न पाउँछ, तपाईँ सामान के ल्यायो भने यातायातको स्वीकृति लियो भने तपाईँ रङ चेन्ज गर्न पाउँछ, कलर चेन्ज गर्न पाउँछ। म यातायातमा गएँ, निवेदन दिएँ, यो रङ हाम्रो यो गाडीको रङ चेन्ज गर्नु पऱ्यो भनेपछि उनीहरूले स्वीकृत गर्नुभयो, लिएर आएँ। अनि त्यो टाटा गाडी के हो भने अनि गाडी पठायो, सेतो गाडी पठायो उहाँले, सिम्पल गाडी पठाइदियो।
यस्तै बनाउँछु भन्ने कन्सेप्ट चाहिँ कसरी आयो?
यो के हो भने हामी प्रहरी भनेको प्रहरी हुलमुलमा पनि देख्नुपर्छ लाग्छ मलाई, टाढाबाट पनि यो प्रहरी हो भनेर टाढाबाट पनि चिन्नुपर्छ है त्यो। किन भन्दाखेरि नत्र हामी के हुन्छ सबै गाडीमा त्यहीँ गयो भने को को नि त्यो टाटा धेरै टाटा छ नि यहाँ त, टाटा मोबाइल जस्तो हुन्छ नि, भारी पुग्ने जस्तो गाडी हुन्छ नि। अनि मैले झट्ट बत्ती राखिदिएँ, पहिला ट्राफिक बत्ती राख्दैन। अनि एउटा मान्छेले के हो भने ए नगर प्रहरीको बत्ती राख्न पाउँछ भनेर सोध्यो मलाई। ए नगर प्रहरी भनेको प्रहरी हो, जनताको नगरवासीलाई सहयोग गर्ने, डाइरेक्ट सहयोग गर्ने सबै नगर प्रहरी हो अहिले। किन भन्दाखेरि हाम्रो प्रहरी भनेको म अनुभव के गरेँ भने अहिले प्रहरी भनेको के हुनेछ भने हामी अघि भने 6 महिनामा चेन्ज हुन्छ होइन, 6 महिनामा चेन्ज, 1 वर्षमा चेन्ज हुन्छ प्रहरीहरू। त्यो घर यो महानगरपालिकाको राम्रोसित नबुझिकन चेन्ज हुन्छ। तर हामी नगर प्रहरीहरू 58 60 वर्षसम्म काम गर्छ। तपाईँको यो घर अगाडि 60 वर्षसम्म त्यही काम गर्ने नगर प्रहरीलाई तपाईँ किन व्यवस्था गर्ने?
तपाईँको आफ्नैमा आफ्नो सोच्नुपर्छ।
आहा
म पनि मेरो म त यो एरियामा 60 वर्ष काम गर्ने मान्छे पऱ्यो, जुन अहिले 20-22 वर्ष केटाकेटी आएछ नि, यसले 60 वर्ष काम गर्नुपर्ने हो, यहाँ मिलेर काम गर्नुपर्छ, भावना आउनुपर्छ परेन।
आहा
त्यहाँको टोलवासीले पनि सम्झिनु पऱ्यो, यो त 60 वर्षमा काम गर्ने मान्छे यहीँ हो। अब यहाँ अहिले भर्खर 20 वर्षदेखि उसले बच्चा बच्ची भएर नाति भएसम्म यहीँ काम गर्छ भने उसको के नमिल्ने परिवार। अब प्रहरी भनेको के हुन्छ हाम्रो पुलिसहरू ट्राफिकहरू 6-1 वर्ष है भने मैले त्यो भए सोह्र हुन्छ, ऊ कहाँ पुग्छ कहाँ पुग्छ।
आहा
उसलाई त अब यहाँको त 6 महिना ड्युटी यहाँनिर के हुनेछ भने प्रहरी म पनि बस्दाखेरि जुन ठाउँमा बस्यो त्यो ठाउँमा एकछिन माया लाग्छ होला, र 6 महिना माया लाग्ने भयो, 1 वर्षलाई माया लाग्ने भयो, त नगर पहिला त यहाँ 60 वर्ष माया लाग्ने भयो, जारी खाएछ भने धेरै लामो भयो, यसलाई किन माया नगर्ने भनेर स्थानीय सङ्घ नगरवासीको मैले त्यो वर्ड के राखेर हामी नगर प्रहरी नगरवासी सेवामा आएको हो है।
आहा आहा। तर यो त्यो निःशुल्क भन्ने जुन शब्द राख्नुभयो नि, यो चाहिँ के भने पहिले हामी शुल्क थियौँ, अहिले निःशुल्क भयौँ भन्ने खालको एउटा भाष्य होइन।
नियम
म अलिकति क्लियर दिनु न क्वेसन चाहिँ। अर्को चाहिँ निःशुल्क भनेर फेरि आफ्नो जुन छवि छ त्यो छवि चाहिँ जबरजस्त क्या। अब पहिले हप्ते असुली गर्थ्यो होला, के गर्थ्यो होला होइन, तलमाथि दायाँ बायाँ पैसा लिएर राख्न दिने होइन, पैसा नहुँदाखेरि राख्न नदिने, त्यो लामो समयसम्म आफ्नै क्षेत्रमा भयो भने धेरै कुरा मिल्छ नि होइन। त्यस्तो भएर तपाईँले यसलाई चाहिँ त्यो आफ्नो पोलिसी अन्तर्गत निःशुल्क भनिदिइसके हातैछु छ निःशुल्क है भन्ने हिसाबले बनाइदिनु भएको हो कि?
म ट्राफिक बस्दाखेरि सडकको फुटपाथ सबै थाहा छ नि, उपत्यकामा 23 वर्ष ऊ काठमाडौँ बसेको, त्यहाँ के छ सबै थाहा छ मलाई, किनभने अनुभव छ नि मलाई त्यहाँनिर।
पुरै रिङ रोड घुम्नु भएको छ तपाईँ विभागीय प्रमुख भएर?
यहीँनिर सबै कोटेश्वर, कालीमाटी, दरबारमार्ग, गौशाला, भक्तपुर, अब पुरै एरिया भन्छु र चापागाउँ सबै हेर्नु पऱ्यो, रिङरोड, थानकोट सबै ठाउँमा यस।
हो त नि, हो।
भनेपछि नगर प्रहरीले के गर्छ, कसो अब काठमाडौँ के गर्छ, ललितपुर के गर्छ, अरू ठाउँमा नगर प्रहरी कम छ, सबै थाहा भएको कुरा हो। एउटा दुई कुरा निस्कले के हुन्छ भने पहिला पहिला मान्छेले के हुन्छ भने पैसा दिएपछि काम हुन्छ भनेर सोध्छ मान्छेको, यसलाई कम गर्नुपर्छ हामीले। पैसा खुवाएपछि पैसा दिएपछि काम चाँडै हुन्छ, नो त्यो गर्छ भने त्यो एउटा चिज पछि त्यो भयो होइन।
त्यस्तो थियो पनि भनिन्छ पनि, गर्थे पनि। त्यसै निःशुल्क भन्नुभयो होइन नि तपाईँले, त्यो सबै बुझेरै भन्नुभयो हो नि।
अनि अरू कुरा के हो भने मैले यो अफिसमा आएपछि यहाँ कुनै फारम भर्नलाई कुनै काम गर्नलाई निःशुल्क रूपमा सहयोग पाउनु रहेछ है मैले, त्यो पनि भन्न लागेको मैले एउटा वर्ड त्यो भयो।
आहा आहा
अर्को चिज के राखेको भने दुईवटा बोर्ड राखेको छु। एउटा कुनै तपाईँको सुझाव तपाईँको समस्या आउनु भएपछि 5 मिनटभित्रमा सम्बोधन भएन भने 1131मा अथवा मलाई फोन गर्नु, फोन नम्बर टाँसेको छु मैले। 5 मिनटभित्रमा तपाईँ आउनुभयो, ल मेरो यो घरको अगाडि मैले टहरा बनायो मान्छेले, तपाईँको समस्या के, ल तपाईँ आउनु यति बजी आउँछु भनेर त्यो हुनैपर्छ त्यहाँनिर।
आहा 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 आहा।
भोलि भने हुन्न हामीलाई। तपाईँको कुरा ठिक छ भने आजको भयो आज हुन्छ, होइन भने हुन्न, नहुने कुरा हुनसक्छ।
अनि महानगर यति ठुलो छ होइन, तपाईँहरू जम्मा थाहै 17 जना, त्यसमा 2-3 जना इन्सपेक्टर हुनुहुन्छ क्यारे, अब डिएसपी त हुनुहुन्न होइन, तपाईँ आफै प्रमुख हुनुहुन्छ, बाँकी करारमा 100 जना हुनुहुन्छ। समस्या छन् नै। फोन तपाईँहरूले यति एक्सेस गरिदिनु भएको छ कि टोल फ्री नम्बरमा फोन गरे पनि भयो, तपाईँको आफ्नै नम्बरमा फोन गरे पनि भयो होइन, एपमा कम्प्लेन गरे पनि भयो, अनि अर्को चाहिँ हटलाइनमा फोन गरे पनि भयो, गुनासो त आउँछन् नै, सबै सम्बोधन गर्न भ्याउनुहुन्छ त तपाईँ?
एपमा पनि, एप पनि छ, एपमा छ, आउँछ आउँछ। यस अहिले हामीले के हो भने मोटरसाइकल 5-6 वटा काठमाडौँ हाम्रो ट्राफिकमा एउटा स्कुटी छ नि क्युआरटी भनेर दौडिन्छ नि, गल्ती कहाँ के होला, हामीले 5वटा राखेको छु मैले, 5वटा मोटरसाइकल स्ट्यान्ड बाई।
आहा आहा आहा
तपाईँ कल गर्नुहोस् तुरन्तै, स्कुटी तुरन्तै तपाईँले तुरन्तै 2 मिनटमा यहाँ 3 मिनटमा यहाँ आइपुग्छ तपाईँको। है फोन गर्दा कि ल सातो बाटोमा एउटा त्यहाँनिर टहरा बनाएर तुरन्तै आउनु भने तुरन्तै आउँछ।
आहा आहा
सबै घडी हेर्नुहोस्, 4 मिनट आएन भने मलाई भन्नु होला, 5 मिनट 5-4 मिनटभित्रमा तपाईँ कहाँ 5वटा मोटरसाइकल स्कुटी राखेको, 4 ठाउँमा राखेको छु।
आहा आहा
कुनै बेलामा जहाँ पनि फास्ट काम समस्या हेर्ने, उसले नसके उसले कल गर्छ, ल ट्रक चाहियो सर, ट्रक आउँछ त्यहाँ पहिला पुग्छ हो एक नम्बर।
आहा आहा
गाडीको ठाउँमा गाडी पनि एउटा ट्रक छ, दुईवटा ट्रक एउटा सानो गाडी 3वटा गाडी छ, त्यो पनि बाहिर हुन्छ, हामी भित्र बस्न पाउन्न, सबै बाहिर हुन्छ।
आहा। फिल्डमा दौडिरहेको भयो।
कोही भैँसीपाटी हुन्छ, कोही सातबाट, कोही लङखेल हुन्छ, कोही तल हुन्छ, सबै ठाउँ हुन्छ।
आहा
कुन गाडी कहाँनिर छ सबै थाहा हुन्छ हामीलाई, लोकेसन।
आहा
ल कसलाई फराउ अब भनौँ न, अब त भैँसीपाटीको भएको गाडीलाई ए नखुमा आउनुहोस्, 2 मिनट आइपुगेन ऊ,
आइपुग्यो।
यस्तो काम गरेको छ। जसले कि अहिले हाम्रो नगरवासी, एउटै कुरा भन्नुलाई नगरवासीलाई सेवाको लागि हामी नगर प्रहरी हौँ, तर मेयर साहब चिरीबाबु महर्जन साहब र त्यहाँको उपमेयर साहब भयो, त्यहाँको वडाध्यक्ष भयो, सबले सहयोग पाएको छु है मैले।
आहा आहा
नगर प्रहरीलाई उहाँहरूले जुन पहिलेको हेर्ने दृष्टिकोण र अहिले दृष्टिकोण फरक पुऱ्याएको छु मैले।
म उहाँले नराम्रो भन्न मिलेन, पहिला आफू राम्रो हुनु पर्यो नि।
जस्तो चिरीबाबुजीले तपाईँले विश्वास गरेर ल्याउनु भयो, ल अब हाथीज्यूलाई उहाँको अनुभवले पनि हामीले यो सेवामा होइन नगर प्रहरी प्रमुखको रूपमा राख्दाखेरि धेरै होइन आफूले सोचेका कामहरू गर्न सकिन्छ होइन, व्यवस्थापनका कुराहरू समग्र नगरलाई व्यवस्थापन गर्ने कुरामा हाथीज्यूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले ल्याउनु भयो। बिचमा चाहिँ एकपटक वान वे गर्ने कुरामा अलिकति समस्या भएको हो थियो नगरपालिकासँग।
वान वेमा प्रहरी के हुन्छ भने ट्राफिक पुलिसले के सोध्छ भने यो महानगरपालिका ट्राफिक सम्बन्धी काम मैले नै गर्नुपर्छ भनेर सोध्छ। म ट्राफिक पुलिस बस्दा होइन त्यो कारण म ट्राफिक पुलिस बस्दाखेरि कोही मान्छे हात लाउन सहयोग गरेपछि बाटोमा छेक्ने आहा हामीलाई सहयोग गर्न आयो भन्ने भावना हुन्छ।
भाइ क्षेत्राधिकार त क्लियरै होला नि।
अहिले ट्राफिक पुलिसको एउटा चिज के महानगरपालिका भनेको ललितपुर महानगरपालिकामा त्यहाँ दुर्घटना भयो, मेयर साहबले के भन्नुहुन्छ भने त्यहाँ दुर्घटना भयो पनि राम्रो भयो भने म जिम्मेवारी म लिनुपर्छ, उहाँको मेयर हुँ म।
हो।
अरू त प्रहरी भनेको सहायक हो, सहयोग गर्ने मात्र हो, हामीलाई फर्स्ट प्रायोरिटी हामी हुनुपर्छ भन्ने भावना मेयर साहबको। अनि त्यो वान वेमा कुरा के भएछ भने कुनै वान वे गर्दाखेरि हामी ट्राफिक पुलिसमा पनि धेरै कुरा हाम्रो राम्रो नराम्रो चेन्ज गरेको छौँ हामीले। यो पनि के हो भने उसले उहाँले के भन्नु भने यो वान वे गर्ने कुराहरू हामीले नसोधिकन गर्न पाउन अब भन्नु नगरपालिकाले भन्यो, नगरपालिकाले पत्र पठाएको छु त्यो बेलामा, अब उहाँहरूले पत्र हेर्नु भएन।
नगरपालिकाले भनेको कुरो।
त्यो समय ए होइन, नगरपालिकाले पत्र पठाएपछि त्यसको जवाब त चाहियो नि।
त्यो ठिकै पनि थियो नि होइन, समन्वय त गर्नु पर्यो नि त, चाहियो
हजुरलाई मैले ल यति बजे यो घर तपाईँको तरा हो, यो तरा भड्काउनु पत्र पठाएपछि त पत्र नहेरिकन नभड्काएपछि नगरेपछि म भड्काउनु आउँछ नि, पत्रको एन्सर दिनु पर्यो नि।
पर्यो।
पत्र मसँग आइसक्यो, यो पत्रमा मेरो यहाँ यो नक्सा पास छ भनेर देखाउनु पर्यो नि तपाईँले। त्यो चिज एक कमजोरी भएको त्यहाँनिर उहाँहरूले नहेरेको मात्र हो। त्यसमा उहाँ पछि त पुरा मेयर साहब कुरा भइसक्यो।
पछि
अहिले आएर ट्राफिकसम्म एकदम सम्भव नै छ। किन किनभने कोही कोही हाकिमहरू आउँछ, नाम नलिनु, म नै ठुलो मान्छे, मै राम्रो मान्छे, म नै ठुलो भनेर सोध्छ। उहाँहरू कहाँ बस्छ, यो ठाउँको चपा ठाउँ ठाउँ चोक चोक गली गली हामी महानगरपालिका मेयर साहब थाहा छ त्यो कुरा, यहीँ हुर्केको यहीँ बढेको यहीँ थाहा हुन्छ।
हुनै पर्यो।
उहाँ खुर्को एउटा बाटोमा आउँछ, यसो हेर्छ के छ भन्ने कुरा त। त्यस कारण उहाँहरूसँग अनुभव, चिरबाबु जस्तो मेयर साहबको अनुभव त म कुनै भनौँ यो एरियाको लागि अरूसँग हुन सक्दैन त्यो त।
त्यस्तो पाउनुहुन्छ।
उहाँ त्यस्तो पाउनु, उहाँको व्यवहार, उहाँको काम कारबाही, उहाँको ड्यासिङ, उहाँले गर्ने व्यवहार कुरामा एकदम राम्रो छ। त्यसले गर्दा उहाँहरू जस्तो मान्छेले गर्दाखेरि हामी नगरपट्टि राम्रो भएको हो, नत्र हामी राम्रो हुन्न। हामी नगरपट्टि हो। म आइडिया दिन्छु, सबै कुरा आइडिया हुन्छ, धेरै कुरा राम्रो गर्छ। अनि मेयर साहबले ल यो चिज राम्रो छ भने झ्याप्पै गर्नुहुन्छ। जसले गर्दा अहिले हामीले जेब्रा क्रसिङ राख्ने पनि गाडी ल्याइसकेँ, जेब्रा क्रसिङ पेन्ट गर्ने आफैले। कुनै गाडी बिग्रियो भने गाडी टो उठाएर हामी तपाईँको गाडी बिग्रियो भने यहाँ भनौँ न, यहाँ सिम्पल जडीबुटी यहाँ सातो बाटोमा बिच बाटोमा गाडी बिग्रियो, बिग्रिन सक्दैन गाडी त। अब त्यो गाडी बिग्रनलाई धक्लन नसक्ने, अब गयो गाडी छ भने धक्ले पनि नहुने गाडी छ अहिले धेरै ठाउँमा हामी कहाँ धक्लेर पनि गाडी नजाने खालको छ। त्यसमा त्यो बेला के टो ल्याएँ मैले, उठाएर उसको ग्यारेजसम्म पुऱ्याउने काम हामी गरिदिन्छु। अब
तपाईँहरू यसो गर्नुहुन्छ होइन, नजिकैको अर्को महानगरपालिका काठमाडौं महानगरपालिका, त्यहाँ पनि नगर प्रहरी छ, त्यहाँ पनि प्रमुखजी हुनुहुन्छ, त्यहाँ पनि मेयरजी हुनुहुन्छ। यताबाट यसो उत्तरतिर फर्केर हेर्दाखेरि कस्तो देख्नुहुन्छ तपाईँ?
उहाँको राम्रो काम होला क्रिटिसाइज, कुनै फुटपाथ हटाउनेमा, कुनै घर भड्काउनेमा राम्रो। फुटपाथ हटाउने कुरा म भन्छु तपाईँलाई, न हामीले फुटपाथ कहाँ छ, लङखेल मङ्गल बजार छ, 5 बजेपछि दिएको छु मैले, 8 9 बजी छ, 5 3 घन्टा।
8 बजीसम्म छ।
अनि एउटा हाम्रो पहिलाको होइन,
त्यहाँ पनि गरिबहरू छन्, दैनिक गुजारा गर्नुपर्छ भनेर त्यो व्यवस्थापन गर्नुभएको हो कि जनतासँग कसरी भिज्ने भनेर हो?
अनि एउटा एउटा टप लेभलको मान्छेले के भन्यो मलाई, हजुर साहब त्यो 5 बजेपछि दिएको फुटपाथ पनि हटाउनु पऱ्यो, शून्य गर्नु पऱ्यो, त्यहाँ राख्नुहुन्न भन्यो मलाई टप लेभलको। अनि मैले गएर रिपोर्ट गरेँ, जैनपाल सर म फुटपाथ 5 बजेपछिको हटाउन्न, मेयर साहबले जाय गरिसकेँ मैले, मेयर साहब मुनिको मान्छे, मेयर साहब जाय गरिसकेँ, मेयर साहबले हुन्छ ठिक छ भन्नुभयो, त्यही कारण म फुटपाथ हटाउने त्यहाँको। किन भन्नु, हजुरले कुमारीपाटी एरियामा, लङखेल एरियामा, उतातिर त्यहाँनिर धेरै ठाउँमा बिजी बाटोमा करोडौँ रुपियाँको गाडी भन्ने 24 घन्टा निस्क्लो दिन मिल्ने, हामीले 17-17 फिटको चौडाइ लिएर बाटो ढाकेर निस्क्लो रूपमा हामीले धनी मान्छेलाई पार्क गर्न सक्ने हामी नै हौँ। अनि गरिब मान्छेलाई बेलुका 5 बजेपछि एउटा 3 बाई 5 को एउटा चप्पल लाएर व्यापार गर्दा किन गाह्रो भयो हामीलाई।
के हामी धनी वर्गको मान्छे मात्र हो र? यो बाटो सबैको हो, धनीको पनि हो गरिबको पनि हो। फुटपाथ दिँदा साथ मोटरसाइकल चलाउनलाई मात्र फुटपाथ दिएको हामी होइन। फुटपाथ भने कहाँ हो? पेटीमा राख्न दिनु हुन्न, पेटीमा राख्न दिन्न म। उसलाई लङखेलको 14 गाडी गइसकेपछि गाडीमा राख्न दिएको राखेको मैले, समस्या केही छैन। हामीले नि गरिबलाई हेर्ने कि नहेर्ने, यो हाम्रो महानगरपालिका विभिन्न वर्गको मान्छे बस्छ। बिहान क्याम्पस गएर दिउँसो बेच्ने मान्छे पनि देखाएको छु मैले। बिहान बेचेर दिउँसो क्याम्पस जानु थाहा छ। बाहिरबाट आएको मान्छेहरू कसरी गुजारा चल्ने यहाँ? बजेट हुन्न उसँग, क्याम्पस जानुपर्छ, पैसा पुरेन, एउटा सानो झोला बेचेर पनि गुजारा चलिरहेको छ, देखाएको छु मैले।
आहा आहा
हजुर फिल्डमा आउनुहोस् थाहा हुन्छ। म फिल्डमा 29 वर्ष ट्राफिकमा बसेर आएको फिल्डमा जनताको समस्या के छ भने बुझाएको छु मैले। सडक पेटी के हो बुझाएको छु, फुटपाथ के हो बुझाएको छु। फुटपाथ भने के हो भने त्यहाँनिर मान्छे हिँड्ने ठाउँमा भोइन्ट राख्नुहुन्न माने मैले। यस मान्छेहरूलाई फोहोर फाल्यो भने फोहोर फाल्यो, फोहोर हाम्रो फोहोरै नहो भने पनि फोहोर मेला किन बनाएको हामीले?
आहा
फोहोर हुँदैन, फोहोर सफा गर्न दिएको हो नि त्यो।
आहा
बिरामी छैन भने डाक्टर हस्पिटल किन खोल्ने? हस्पिटल भनेको बिरामी हुन्छ भने हस्पिटल खोलेको हो नि हामी। फोहोर हुन्छ सफा गर्छ, भोलि सफा हुन्छ, सकिहाल्यो नि यसमा। फोहोरको कुरा नहो। त्यस कारण यो हाम्रो कुमारी सबै बगारीमा दिएको चिजलाई हामी नगरौँ भन्ने कुरा आयो। त्यस कारण फुटपाथलाई मैले त्यहाँ। अनि अर्को कुरा, हाम्रो महानगरपालिकामा त्यहाँनिर लगनखेलमा थाहा छ हजुरलाई पनि के हो भने 100 रुपियाँको दुईवटा टी सर्ट आउँछ सर, 100 रुपियाँको दुईवटा टी सर्ट, एउटा जुत्ताको 200 पर्छ स्पोर्ट्स सुजको, प्यान्टको 300 प्यान्ट आउँछ, सर्ट 200 सर्ट हुन्छ, 1000 रुपियाँले सबै आउँछ त्यहाँ, 1000 रुपियाँले।
आहा
त्यही कुमारी पार्टी जानुहोस्, एउटा सर्टको 5000 पर्छ, लैमल जानुहोस् 6000 पर्छ, जुत्ताको 10,000 पर्छ। भने हामी कहाँ गरिब मान्छेले पनि, निम्न स्तरको मान्छेले पनि किनमेल लुगा राम्रो लुगा लाउन सकोस् भनेर दिएको मैले नै हो। अनि बिहान तरकारी राखेको छु मैले, बिहान 8 बजीसम्म तरकारी पसल राखेको दिएको छु, दिएको मैले नै हो। प्लानिङ मेरो हिसाबले हुन्छ भन्नु। तपाईँ हेर्नुहोस् न मङ्गलबजार एरियामा 8 बजीसम्म तरकारी बजार।
छ छ।
किन भन्दाखेरि यहाँको मान्छेहरू, यहाँको लोकल मान्छे मर्निङ वाक जाँदाखेरि के कालीमाटीको तरकारी किन जाने हो? ए
वर्दी लगाएर जनताको कुरा गर्नुहुन्छ कि तपाईँ? व्यवसायीहरूले, ती साना व्यापारीहरूले माया गरेर चिया खुवाउँ भन्दैनन्?
म खान्न बाहिर कसैको पैसा। अहिलेसम्म रेकर्डमा 2054 सालदेखिको होला भन्छु म, 54 सालले कसैको पैसा तिरेर चिया खाएको छैन मैले। व्यवसाय कुनै छोडौँ न होटलमा, हजुरको अफिसमा गएर खान्छु, चिया खान्छु अफिसमा है, घरमा खान्छु म, पसलमा नो। कसैको पैसा तिरेर खाएको छैन। चलो कोही छ भने देखाउनु मलाई।
त्यो हृदयले किन मानेन तपाईँलाई?
2054 सालदेखिको होइन, 2054 सालदेखिको अहिलेसम्म कसैले सिताराम मैले मोमो खुवायो, पैसा तिरेर चिया खुवायो भने पर्स निकालेर खुवाएको एकजनामा देखाउनुहोस् मलाई सिताराम हाछेथुलाई।
भित्र किन मानेन?
किन मानेन भने म 54 सालमा इन्चार्ज भएर कालीमाटी गएँ, किन नखाएको भन्छु म।
अह अह
गइसकेपछि त्यहाँ ठ्याक्क एउटा सुरुको मोटरसाइकल ल्याएपछि एउटा मारवाडी हुन्छ त्यहाँ चामल त्यसो पर्ने, ओहो सीताराम ओहो तपाईँ नयाँ सही हिसाब आउनुभयो हाकिमलाई आउनुहोस् आउनुहोस् भन्यो। जाडो मौसम थियो, फागुन 18-19 गते।
आहा
अनि आएपछि अनि ल ल भनेर अब मलाई बोलायो, म इन्चार्ज भएर गएको। अब त्यहाँको टोल भाइसँग मिलिनुपर्छ भन्ने भावना विष्णुसँग, ल बस्यो, मेच सानो मेच ल्याइदियो, ए च्याल्यो च्याल्यो भन्यो, 2 कप च्याल्यो भन्यो, 2 कप 3जना मान्छे छ, ए 3जना मान्छे 2 कप चाहिँ चिया ल्याएको भनेर सोचेँ मैले।
आहा आहा
अनि उसले 2 कप चिया ल्यायो एउटा मान्छेले खुर्को, अनि म नयाँ हो त्यहाँ त गएको भोलिपल्ट।
आहा
अनि उसले 3टा चियामा सानो छ नि ग्लास सिसाको, 2टा कपलाई 3टा चिया बनायो।
आहा
अनि बनाइसकेपछि कस्तो खालको यो त चुइया रहेछ, 2 कप चियामा 3टा। अनि उसले किन यसरी गरेको, 3टा बनाएको हुन्छ नि सर, अलिअलि खानुपर्छ, त्यो स्वाद आउँछ।
आहा आहा
एकैचोटि धेरै चिया खायो भने त्यो स्वाद हुन्न, पेट बढ्छ। यति खाएपछि फेरि अलिक खान मन लाग्छ, स्वाद हुन्छ।
आहा
खुल्ला चिया हो ठिक छ खाएँ। ठ्याक्क 9 बज्यो, ठ्याक्क म मोटरसाइकल दिएँ, सेतो मोटरसाइकल लिएर बल्खु गएँ। बल्खु जाँदा ठ्याक्क उताबाट गएँ, उताबाट ट्र्याक्टर आएछ, ट्र्याक्टर झ्याक्क रोक्यो।
आहा
ए 9 बज्यो भाइ, 8, 9 बजे, 8 बजे 9 बजीभित्र त जानु पाउन्न, पिक आवर सुरु भयो, कालिम्पोङ जाम हुन्छ, जानु भन्दाखेरि अनि ए सर पनि नचिने यसो गर्छ भन्यो।
आहा आहा
म हिजो मलाई भर्खर आज आएको, चिनाएको छैन मैले, मलाई कहीँ चिनेको, मलाई अरू ठाउँमा चिनेको क्या होइन, हे सर पनि नचिने यसो गर्छ, यस्तो पनि नरहन सर भन्यो, न जान पाउनु जान पाउनु।
आहा आहा
ठ्याक्क ट्र्याक्टर रोकेर आयो, निस्क्यो ड्राइभर साहब। सर पनि कस्तो खालको मान्छे जम्मा भयो। अब म सेतो मोटरसाइकल लिएर गएपछि ट्र्याक्टर रोकेपछि चाहिँ मान्छे जम्मा बल्खुमा जम्मा भइहाल्यो, सबै हुड जम्मा भयो।
भइहाल्यो भइहाल्यो भइहाल्यो। अह
ट्याक्क 18-19 जना मान्छे जम्मा भयो, जान पाउने 9 बजे। ए सर पनि के हो नचिने जस्तो व्यवहार गर्ने मलाई भन्यो उसले। अनि कहाँ चिनेछ भने अघि त्यहाँनिर नामै लिएको, नाम नलिनु यहाँ, चिया ल्याउने म होइन त, तपाईँ चिया खुवाउने झसङ्ग भयो।
आहा आहा
चिया त्यो ट्र्याक्टर उहाँको त्यहाँ सौजीको रहेछ, ट्र्याक्टर ड्राइभर त्यसको रहेछ, चिया ल्याउने त्यो भाइ रहेछ, पछि ड्राइभर साहब रहेछ, त्यो माल चामलहरू बोक्ने ट्र्याक्टर रहेछ उहाँको, चिया ल्याउने उहाँ रहेछ, चिया खुवाउने मान्छे भएपछि उसले चिन्यो नि मलाई, इन्चार्जले चिन्यो, चिया खुवाउने मान्छेले उसले दङ्ग पऱ्यो, चिया खुवाएको छु मैले, भर्खर चिया खुवाएको मान्छे हो नि ऊ त भनेर उसले दौड्नु लाग्यो।
अँ
ओहो ठ्याक्क छ, ए सरी भाइ चिया खाएको हो मैले, हो ठिक छ धन्यवाद तपाईँले, विश्वास है सरी, ल जानुहोस् अहिले जानुहोस्, अबदेखि नजानुहोस्। अब त्यहाँदेखि चिया खानु छोडेको मैले।
सस्तो चियाको महँगो पढाइ भयो होइन तपाईँलाई?
महँगो पऱ्यो, लाजै हुने, बेजतै हुने मलाई। चिया खुवाएको होइन तपाईँ, चिया खुवाएको होइन मैले, चिया ल्याएको कसले हो सर? ए म होइन चिया ल्याएको अघि भनेपछि चिया खुवाएपछि त उसले त आश हुन्छ नि मान्छेलाई।
अनि तपाईँ ट्राफिक प्रहरीको यत्रो धेरै स्टेसनमा, प्रभागमा, विभागमा प्रमुख हुँदाखेरि खसी बोका मासु भेडा च्याङ्रा पुर्याउन आएनन्?
यो त एउटा अरू कुरा भन्छु म, दक्षिणताका जुन यो ग्वार्को चोक छ नि, अहिले पनि भन्छु म, क्लियरै भन्छु म, ग्वार्को चोकको मान्छे मेरो अफिसमा आयो, ट्र्याक्टर ड्राइभरहरू 3जना ट्र्याक्टर ड्राइभर आयो, 3जना।
दारू रक्सी? अँ अँ
अनि किन आएको भने, सर दसैँमा हजुरलाई हामीले 12वटा ट्र्याक्टर छ, 1000 उठाएको छु, हजुरलाई यो खसी खानलाई केटाहरूलाई अब घर नजाने मान्छे हुन्छ नि हामीले, त्यो ल्याउँछ, खसी अथवा मासु किन्नलाई ल्याएको भन्यो।
हुन्छ हो।
अनि भन्यो यसरी हेऱ्यो, किन भने किन ल्याएको भने, किन ल्याएको तपाईँहरू, यसै हेऱ्यो चप्पल ल्याइरहेछ, कति कतो ल्याइरहेछ, ट्र्याक्टर ड्राइभर साहबहरू। मैले अहिले पनि सुन्छ होला म भन्छु, त्यही कारण भनेको मैले ठ्याक्कै भनेको ग्वार्को चोकको ट्र्याक्टर ड्राइभरहरू। अनि हेरेँ मैले, हल्ला साहबले सर मैले ल्याएँ भन्यो। अनि हल्ला साहब, अनि मैले भन्यो ए भाइ तपाईँ हजार हजार रुपियाँ उठाएर दसैँमा हजार उठाएको हो, ल्याएर हामीले खुवाउने, तपाईँ के चप्पल ल्याएछ तपाईँ, र चप्पल नयाँ चप्पल किन्न सकेको छैन तपाईँले, नयाँ चप्पल किन्न सकेको छैन, कट्टु चेन्ज गर्न 200 रुपियाँ कट्टु चेन्ज गर्न सकेको छैन, हामीले किन खुवाउनु लाग्यो तपाईँले? होइन सर हजुरलाई अब खुवाए दसैँमा खुवाएन भने हामीलाई ट्राफिकले पेल्छ, दुःख दिन्छ, अहिले खुवायो भने दसैँमा दिएपछि कहिले पनि हामी कारवाही हुन्न। सिम्पल एन्सर, जस्तो त्यही भन्छु म। यो
तपाईँ आउनुभएको पहिलो वर्ष थियो कि अघिल्लो कति समय भएको थियो भर्खर?
पहिलो आएको पहिलो वर्षमा
ए अघिल्लो वर्ष थियो भने त तपाईँले के गर्नुहुन्थ्यो भने बुझिहाले हुन्थ्यो उसले।
थाहा छैन। अनि भनेपछि त्यो पहिलो वर्षमा दसैँमा आएको, अनि भनेपछि अनि हुनुभयो तपाईँ त्यो 12,000 रुपियाँ फिटा नलिउ त्यो त हल्ला साहबले दिइसकेको त्यो फिटा गरेँ, तपाईँ त्यो 1000 रुपियाँले तपाईँले चप्पल किन्नु भयो, 1 किलो मासु तपाईँ 150 पर्छ कुखुराको मासु, किलो मासु 2 किलो लिएर चाहिँ खुवाउनु बच्चा बच्चीलाई, लुगाहरू किन्नु जा चाहिएन भने फिटा पठाउने मान्छे म नै हो। अहिले पनि त्यही ट्र्याक्टर ड्राइभर त्यही फेस टु फेस छु म अहिले पनि, ओ सीताराम सर भनेर आउँछ, त्यही ट्र्याक्टर ड्राइभर छ अहिले गाडी तातामल चलाइसक्यो उनीहरूले।
ट्राफिकबाट दुःख पाएकाहरूले नि हातेचिपले त्यसो भन्यो होला र भन्लान् भने के हेर्दै गर्दा पोडकास्ट हेर्दै
होइन भन्ने होला, दुःख पाएको कसले दुःख पाएछ
दुःख पाएकाहरू समग्र ट्राफिक सङ्गठनबाट भन्दैछु मैले, तपाईँ र तपाईँ सिपाहीहरूबाट।
त सिपाहीहरू कि हामी?
ट्राफिकबाट दुःख नपाउने मान्छे त कोही न कोही कहीँ न कहीँ त भइहाल्छ, कसैलाई लाग्न सक्छ नि त होइन?
ए अँ
ए अलिकति यति रङ वे त हिँडेको थिएँ, छिटै काट्नुपर्ने अवस्था थिएन, ढुक्नै पर्ने पनि थिएन, अलिकति स्पिड भएको हो त्यो, तपाईँको चाहिँ त्यो रेजर के भन्छ होइन, गन लिएर हेर्नुपर्ने त थिएन भन्ने खालका त छन् नि त।
अरू सम्बन्धी अरू चिज पार्किङ कुरा अरू कुरामा त हामीले अलिकति सानो गल्तीलाई छोड्न सक्नु पनि पर्छ,
आहा
तर जुन दुर्घटना पार्ने खालको, आफू पनि मर्ने अरूलाई मार्ने खालकोलाई त म कुनै हातमा कमी हुँदिनँ, कारवाही हुनैपर्छ।
आहा आहा।
सपोज के हो भने अलिकति होइन,
तर पर बसेर नि यो खास गरी अस्ति जुन यो प्रसङ्ग आइहाल्दा मैले कुरा काटिहालेँ यहाँको, जुन भक्तपुरको घटना छ नि होइन, टाढा बस्ने, नदेखिने ठाउँमा बस्ने, अनि साधन अगाडि आइसकेपछि परबाट तपाईँको चाहिँ गनले स्पिड नाप्ने होइन, मापासीमा पनि त्यो खालको कामहरू गर्ने, यो अलिकति तरिका भएन। काम त ठिकै हो, तर गर्ने तरिका र जुन हिसाबले त्यसलाई एक्जिक्युट गरिन्छ त्यो चाहिँ तरिका सही भएन भन्ने खालको चाहिँ आम स्तरमा छ है।
अब यसमा त मैले भन्दाखेरि मैले अब ट्राफिकले प्रहरीले भन्दाखेरि र म जनमानसले गर्दाखेरि के छ भने म ट्राफिकमा धेरै क्लास लिएको, अनुभव गरेको र नाताले डरले होइन भने अब ट्राफिक पुलिस नियम पालन गराउने शिक्षाले, व्यवहारले, जनचेतनाले गर्नुपर्छ।
आहा आहा
अब त्यो एउटा गाडीले गल्ती गर्ला भएर 6-6 जना नगर ट्राफिक पुलिसहरू खटिरहेको छ हामी एउटा गाडी समात्नलाई, एउटा मोटरसाइकल समात्नलाई।
आहा
स्पिडमा आउँछ, रोक रोक भनेर रोकेर हामी आफै ज्यानको बाजी। त्यही कारण सलागारीमा चेकिङमा, यसलाई भन्छु म, सलागारीमा चेकिङमा सिटी बजायो, स्वाट्ट भाग्यो, लाइसेन्स नभएको मान्छे 3 जना बसेर गएको मान्छे 2 जना बसेर गएको, नगर परिवार राई भने नगर परिवार भाइले यसरी छेक्यो, भाइ स्मार्ट स्मार्ट भन्यो सलागारीमा, कहाँ उसलाई ठिमीबाट आएको होइन, म कोटेश्वर इन्चार्ज थियो त्यो बेलामा, रोक्यो, रोक्न साथ नै गणेश राईको पालामा डिआई साहब चाहिँ रोक्यो, रोक्न साथ नै त्यो उसले त स्पिड आएकोले रोक्न सकेन, उसले त यहाँ पालमा छिरायो मोटरसाइकल, उसलाई धुर्र माथि राखेर चक्का घुर्र ल्याएर त्यो हाम्रो सडकको जुन छ नि पिल्लरमा ढ्याप्प आयो, 3 जना खतम, 3 जना ट्राफिक पुलिस एकजना बिचरा गाडी रोक्नु गएको, 2 जना मोटरसाइकल चलाएको पनि त्यताको भएर 3 जना मऱ्यो।
कोटेश्वरमा भएन त त्यस्तो, हेर्नुहोस् त। आहा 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 अरू दुईजना।
घटना याद छ नि मलाई।
आहा
त्यस कारण ट्राफिक नियम भनेको चिज बल जब्ती होइन है, रोकेर होइन, उसले स्पिडमा आएछ भने रोक्न सक्छ सक्दैन हेर्नुपर्ने हुन्छ।
आहा आहा
जुन अहिलेको जुन छ नि त्यसलाई गरेको भने जुन जुन ठाउँमा 50 स्पिड हाँक्नुपर्छ भनेर छ नि त्यो जाने ठाउँमै हामी रोक स्टाफ बोर्ड राख्नु, ठुलो बोर्ड, यो एरियामा सिसिटिभी क्यामेरा छ, 50भन्दा बढी रोक तपाईँ जानु भने कोटेश्वरमा समात्छ है तपाईँको, जरिबुढा समातेको कोटेश्वर समात्छ।
आहा आहा।
नाका कहाँ छ नाका, कि ग्वारको कि सातो बाटो कि बालकुमारी होइन छ नि, त्यस्तो एउटा चिज आउनु पऱ्यो।
वर्दीले भन्दा पनि प्रविधिले अब नियन्त्रण गर्नु पर्यो भन्ने कुरा तपाईँले अघिबाटै जोडेको जोडै हुनुहुन्छ कि?
त्यो त्यो गर्नु पऱ्यो, प्रविधि हुनु पऱ्यो। अब त्यो मान्छे हेरेर रोकेर त्यो गएर अवस्था चिट काटेर त्यो होइन भने त्यहाँ समाउनु।
आहा आहा
अर्को कुरा के हो भने जनचेतना गर्नु पऱ्यो। लाइसेन्स दिँदाखेरि के गरिरहेछ यो बाटोमा, यो बाटोमा अहिलेसम्म हामीलाई कन्फ्युज के छ भने कुन कुन बाटोमा 50 स्पिड हाँक्नु पाउँछ, कुन कुनमा 30 हाँक्नु पाउँछ, कुन कुनमा गर्न पाउने के छ र?
आहा
त्यही ठाउँमा राति 120 हाँके पनि हुने,
अह
यही बाटोमा त्यही बेला दिउँसो आएर ट्राफिक भएको बेलामा 50 हाँक्नु नपाउने, त्यो पनि नियम हुन्छ त।
त्यो नियमभन्दा पनि चेतनाकै कमी हो नि होइन, आफूलाई फलोमा राखेको हो।
चेतना हो। त्यस कारण के हो भने यसले के हो भने मान्छे 100 राति भए पनि 50 भन्दा बढी नगए दुर्घटना हुनसक्छ भने विभिन्न खालको पोस्टरहरू, विभिन्न खालको जनचेतना म्याकिङ गरेर हुन्छ कि त्यो एउटा हुनु पऱ्यो।
आहा आहा
अरू कुरा त्यहाँनिर बाटोमा आउन होसियार है, यहाँ दुर्घटना हुनसक्छ भन्ने कुरा आउनु पऱ्यो। अनि क्लासमा लाइसेन्स लिँदा पनि एउटा लाइसेन्स लिँदाखेरि एउटा समस्या के छ भने तपाईँ अब 8 घुमाउने यसरी गर्ने लाइसेन्स प्राप्त हुन्छ, 20मा 10वटा नभए पास हुन्छ। ए हामी एउटा नागरिकता प्रमाणपत्र लिनलाई आफ्नो बाजेको बाउको नागरिकता यति गाह्रो छ कि एउटा नागरिकता लिनलाई आफ्नोलाई यति गाह्रो छ भने त्यो मान्छे मार्ने आफू मर्ने खालको लाइसेन्सलाई सजिलो, आफै मर्नेहरूलाई मार्ने खालको सजिलो यो किन?
तीन पुस्ते।
त्यस कारण लाइसेन्स लिनुभन्दा अगाडि तपाईँले मोटरसाइकल चालकलाई छुट्टै क्वेसन हुनु पऱ्यो, कार्यालय छुट्टै मोटरसाइकल छुट्टै हुनु पऱ्यो। तपाईँले लिन अगाडि लाइसेन्स फार्म भर्नुभन्दा अगाडि 3 महिनासम्म सरकारले कोचिङ क्लास दिनु पऱ्यो। यो कोचिङ क्लासमा पास निःशुल्क रूपमा बिहान बेलुका भक्तपुर 3 जिल्लामा राख्ने, कहाँ कहाँ छ त्यो जाँच्ने ठाउँमा त्यो त राख्ने हो निःशुल्क रूपमा सरकारले।
आहा
त्यो दुर्घटना भएर क्षतिपूर्ति दिनु भन्दा त, मान्छे मार्नु भन्दा त, धेरै क्षतिपूर्ति दिनु भन्दा त त्यही क्लास लिउ न, जिन्दगीलाई चाहिने त्यही हो नि होइन। म पहिला 1 2 1 2 3 4 लेख्न नजाने भएर के लेख्न जान्छ त, त्यो सिकाउनु पऱ्यो भने खोजेको मैले। त्यसले कारण त्यो बेला 3 महिनासम्म कोचिङ क्लास दिने, 3 महिनासम्म तपाईँको बिहान बिहान 1 घन्टा 1 घन्टा मात्रै, दिनको 1 घन्टा, त्यहाँबाट पास भएपछि मात्रै तपाईँले लाइसेन्सको फार्म भर्न पाउने।
आहा
किनभने मेरो छोरा एसएलसी पास भयो होइन, क्याम्पस भर्न जाने बेलामा फेरि उसलाई के के भन्छ नि त्यो 13,000 रुपियाँ तिरेर पास गरेर मात्रै क्याम्पसमा फार्म भर्न पाउने ब्रिज कोर्स।
ब्रिज कोर्स।
एउटा क्याम्पस भर्नलाई हुनलाई त यति ब्रिज कोर्स तिरेर खर्च गर्नु परेको छ। हामी लाइसेन्स लिनलाई खर्च बिना नै गर्नु नसक्ने सरकारले। उसलाई एक महिनाको 1000 रुपियाँ तिरेर 1000 रुपियाँ खर्च गर्ने ट्राफिक ज्ञान, ट्राफिक एकचोटि ज्ञान दिए जिन्दगीलाई पुग्छ उसले।
तर यति कुरा नबुझेको हाम्रा ट्राफिक विभागमा भएका विज्ञहरू, प्रमुखहरू, सरकारी संयन्त्र त छैन, नभएको त होइन होला नि त।
सबै छ नि,
अनि 30 वर्ष काम गरेर एउटा इन्चार्जले यत्रो कुरा बुझेको छ, यत्रो धेरै आइडियाहरू छ होइन, त्यहाँ पनि त त्यति नै धेरै आइडियाहरू छन्।
आइडिया धेरै छ।
तपाईँहरू पनि फ्लोरमा कुराकानी गर्दाखेरि कुरा हुन्छ होला। यो चिजलाई अप्लाई गर्न, कार्यान्वयनमा ल्याउन चाहिँ कहाँ कमजोरी छ, केमा हो समस्या?
चासो नलिएको मतलब छैन, मान्छे मरे मरोस् के मर भनौँ, मान्छे मरेको छ, दुर्घटना भयो भन्छ, किचा छ भन्छ, ब्याग गरेर किचा छ भन्छ, जुन अहिले ट्रकहरू किचा छ भने त्यो मान्छेको दुर्घटना भएपछि 2 दिन मात्रै ओ दुर्घटना भयो कम गर्नु पऱ्यो हल्लाखल्ला गर्छ।
बस। आहा
यता गृहमन्त्रीज्यूदेखि यातायात मन्त्री हल्लाखल्ला गर्छ, एक हप्तापछि शून्य। अब छ र छैन, खोइ छ र अब हल्लाखल्ला सक्यो।
आहा आहा
अब त्यो हुन्न। सबभन्दा मुख्य सर्वप्रथम नै दुईवटा चिज राम्रो ट्राफिकलाई सिस्टममा दुर्घटना नपार्ने, जाम कम हुने दुईवटा चिज हो। एउटा ट्राफिक ज्ञान अति आवश्यक छ, अति आवश्यक छ। दोस्रो नम्बर ट्राफिक नियम कडा हुनु पर्यो। तपाईँले यहाँ यातायातले तपाईँले स्पिड हाँक्यो भने मापसे गरेर अस्ति हाम्रो ट्राफिकमा म हुँदाखेरि 17 पल्टसम्म उसले लाइसेन्स रक्सी खाएको मान्छे समात्दा पनि 18औं पल्टमा क्लास लिन आएछ। त्यो सिज गर्नलाई, सस्पेन्ड गर्नलाई यातायातमा पत्र पठाउनुपर्छ हामीले, अधिकार छैन हामीसँग।
आहा। आहा।
हामी ट्राफिक पुलिस भनेको चिज के देख्छु भने बन्दुक बोकेको छु, बन्दुक टर्साएको छु हामीले, ए बन्दुक छ होस्, ए बन्दुक छ है हान्ला भनेर, र गोली छैन है हामीसँग।
आहा। आहा।
गोली नभएको थाहा भएपछि के हुन्छ त?
आहा।
गोली हुनुलाई त यातायातको त्यो सस्पेन्ड गर्ने अधिकार चाहियो हामीलाई, अनि यो बस मिनी बसको त्यो लाइसेन्स लिने अधिकार चाहियो हामीलाई, अनि त्यो रिन्यू उसको रोड पर्मिट लिने अधिकार चाहियो।
आहा।
खोइ अधिकार सबै केही नदिने, सडकमा राखेर चिट एउटा दिएको छ, ल चिट 1500सम्म जना गर्न अधिकार, यो पनि अधिकार दिएको त ल गर, चिट काट्नु, कारबाही गर्नु, डराएर थर्काएर त्यो दुर्घटना कम गर्नु भनेर दिएर हुन्छ त?
त्यो कति आउँछ कमिसन?
नो कमिसन, कमिसन छैन अहिले। पहिला पहिला 10% कमिसन दिन्छ, ठिक कुरा तपाईँ भन्नुभयो। पहिला एक वर्षसम्म कमिसन दिएको हो, चिट काटेपछि जति गयो अहिले कमिसन भने छैन अहिले।
ज्यान फालेर लाग्छ नि त त्यो काट्ने, चिट काट्न त फेरि।
अहिले अस्ति एउटा न्युजमा सुनेको मैले, त्यो नहुन सक्छ, कारबाही भएन भने ए कति एक त्यही ठाउँमा अब भनौँ अब यहीँ ललितपुरको कुरा गर्दाखेरि अब सात बाटोले अब दिनको 50-100वटा ड्राइभरलाई कारबाही गर्ने, अनि त्यो जाउला खेल बस्ने 10वटा गऱ्यो भने ए उसले 100वटा गर्न सक्ने, 10वटा किन गरेको, तपाईँ ड्युटी राम्रो ड्युटी नगर्ने के हो, कम्पेयर गर्ने कुरा आयो।
टार्गेटै दिएछ। अँ
तपाईँ ड्युटी नगर्ने तपाईँहरू त्यहाँ 100वटा कारबाही गरेको छ, त्यहाँ 10वटा मात्र हुन्छ भनेर त्यो सेटमा अस्ति यो न्युजमा आएको थियो मलाई।
अँ
अब त्यो बेलामा पहिला पनि मेरो पालामा पनि यो पनि पहिला पनि तपाईँ ठिक भन्नुभयो, कारबाही कति भयो भन्ने कुरा बिहानै बिहानै हामी रिपोर्ट गर्नुपर्छ।
आहा
ए कारबाही कति भयो भने दुईवटा कुरा छ त्यसमा, एउटा कारबाही कति भयो भने पनि हाम्रो रेकर्ड राख्नुपर्छ। अर्को एउटा पहिला के छ भने दुर्घटना मान्छे कतिजना मऱ्यो है होस गर।
आहा
पहिला पहिला जाम कोटेश्वर बस्दाखेरि जाम भयो भने किन जाम भयो, के कारण जाम भयो, कसरी जाम भयो, सबै सोधेर कारबाही हुन्छ हामीलाई। जाम भयो भने मान्छे मऱ्यो भने कुरै नगराउनु, के कारण मान्छे मऱ्यो, कसको गल्तीले मान्छे मऱ्यो भने तुरन्तै सेटबाट हामी एउटा कोटेश्वर बस्दाखेरि ल ट्रेनमा कडा छ।
आहा। त्यो चेन अफ कमान्ड चाहिँ त्यस्तो थियो। आहा।
अहिले त्यो अवस्था बिग्रिएको छ। हरिवंश र मरेको कुरा गर्छु म।
यो प्रसङ्ग जोड्नु न।
अनि लागु भयो, लागु भएपछि हा गर्नु पऱ्यो, मेसिन छैन हामीसँग त, हा गर्नुपर्ने, अनि हा गर्नुपर्ने। अनि ठ्याक्क हरिवंश सरले मैले हा गरेँ, उदाहरणमा कुरा भयो।
कहाँको घटना थियो दरमा? आहा।
उहाँले के भन्यो भने सर अघि हात दिएको भने हा गर्नु होला, हा गऱ्यो भने म नगर्ने भन्यो।
चिन्नुभयो तपाईँले?
चिन्थेँ बेला नमस्ते दाइ भनेर उनीहरूलाई रोकेँ।
अँ अँ अँ
उहाँले एकछिन नियम पालन गर्ने मान्छेहरू उहाँबाट रोकेँ, हा गर्ने, म हा गर्न भन्यो।
अँ अँ अँ
ए खानु भएको छ कि क्या हो भने म नगर्ने हा, किन गर्ने, म किन गर्ने भने किन रक्सी खानु भएको छ भने।
अँ अँ मदन कृष्ण। अँ
ए हजुर साहब, मेरो टिबी रोग लागेको भए त हा गरेर तपाईँ सरेन अनि किन हा गर्ने, रक्सी खाएको छैन मैले, तपाईँ हा नगर्ने भने मेरो रोग तपाईँ सर्छ भाइ, अर्काको ज्यानको बाजीको लागि बा ज्यान बचाउनलाई तपाईँ रोग मेरो रोग सर्ने तपाईँले
अँ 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 अँ।
भन्नु छसँग
कुरो त हो।
हो एकदम बात, उसको रोग सर्ने तिम्रो हा सर्नु सरिहाल्छ नि तुरन्तै।
सरुवा रोगहरू,
ए
श्वास प्रश्वासबाट सर्ने रोगहरू त जोखिम त रह्यो नि।
त्यहाँ ल म तपाईँको डिआइसीलाई भोलि आउँछु, म गणेश सरलाई भन्छु म, त्यो हुन् मिसिन चाहिन्छ चेक गर्नुपर्ने गर, उहाँको राम्रो कामको लागि जनताको राम्रो कामको लागि न हाम्रो ट्राफिक पुलिसलाई रोग लिइदिनु हुन्न, रोग कहाँ व्याप्त गर्ने हुन्छ, कहाँ हुन्छ, तपाईँको गएर हुन्छ, तपाईँको परिवार के बसिरहेको, तपाईँको श्रीमतीलाई सर्छ पछि परिवारलाई सर्छ त्यो रोग संवाद हो।
त्यो एकछिन भएको संवाद हो त्यो तर।
त्यहाँ फोन गरेँ मैले, अनि तुरन्तै उहाँले मिसिन अब अहिले बन्द, एक हप्ता मिसिन आएपछि गरेर त्यहाँदेखि मिसिन ल्याएर फु गर्ने काम त्यहाँबाट भएको। त्यो एउटा त्यो भयो। अर्को एउटा मापसेको
त्यो रेडबुलवाला के थियो?
रेडबुल थियो। अनि अर्को
अँ रेडबुल खाँदा चाहिँ देखिने थियो होइन सुरुमा?
पहिला त त्यो रेलबुल सबै देख्ने थियो।
अँ
अनि त्यो देखेपछि मान्छेले कम्प्लेन गर्यो, रेलबुल खानु सबै रेलबुल खानु सुरु गर्यो, रक्सी खाने रेलबुल खाएर आउने, रेलबुल खाएको देखाउने, रेलबुल आउँछ छोड छोड भन्नुपर्ने।
अँ अँ अँ
अनि मिसिन, अनि पहिला त 8,000 पर्ने मिसिन जम्मा, अनि 1,10,000 पर्ने मिसिन हामी ल्यायो।
अँ अँ
ल्याएपछि रेलबुल खाए पनि अब देख्ने चिज भयो।
अँ।
अनि एउटा कार, कालो कार लिएर आयो, ठ्याक्क आयो त्यो होटलबाट, यो हाम्रो शङ्कर होटलको तलतिर जुन हाम्रो छ नि खाने विभागको माथितिर जुन छ नि दाहिने साइडको ठुलो फाइभ स्टार होटल थियो।
होटलबाट बाहिर निस्किँदै गर्दा। अँ अँ
अनि कहाँ गएर आउनु, भोज खाएर आएको भन्यो त्यहाँबाट।
ए भन्यो। अनि उहाँले, अनि मैले सोधेँ, श्रीमती त्यहाँ साइडमा हो, कालो गाडी थियो ठ्याक्कै विश्वती हलको मोडमा, अनि खानु भएको छ भने, रक्सी खानु भएको छ भने, अनि होइन रेलबुल खाएर आएको भन्नुभयो उहाँले।
रक्सी खानु भएको छ? अँ आहा
रेलबुल खान आएपछि ए रेलबुल खाएको भने, अनि मैले यसो हेरेँ, अनि श्रीमती चाहिँ मुख अन्यारो पार्यो, किन श्रीमतीलाई झुटकुरा बोल्यो त्यहाँ थाहा भयो नि, केही त हुन्छ नि त्यो कुरा त।
आहा आहा आहा
अनि भएपछि त्यो होटलमा त फाइभ स्टार होटलमा त भोजमा त जुस राख्छ, वाइन राख्छ होला, रेडबुल राख्यो, रेडबुल ल्याएको त मैले अहिलेसम्म कुनै होटलमा देखाएको छैन है भने तपाईँले झुटकुरा बोल्नुभयो अँ क्लियर भन्यो।
आहा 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 त्यसरी नै भन्नुभयो।
अनि चुक बोल्न सकेन भने खुर्कल लाखिन्, अनि लाखिन् दियो, हा गर्नु नगर्ने हो ठिक भन्नु तपाईँले दिनुभयो एउटा। अनि अर्को एउटा कहानी है, होइन मिसिन आइसकेपछि, मिसिन आएपछि मिसिन त 1 लाख र ब्लु रेलबुल खाएको आउने मिसिन आएपछि पछि कुरा।
त्यो मेसिन नआउँदैको कुरा हो, त्यो मेसिन नआउँदैको हा गर्ने भने ब्रेथलाइजर लगाइदिनु भयो तपाईँले। पछिको कुरा हो, सरी। अँ
अनि अर्को कुरा के हो भने एउटा श्रीमान श्रीमती आएको थियो ए कोटेश्वरमा, ए हाम्रो नयाँ बानेश्वरको त्यो ठ्याक्कै तिनकुनेवाला छ नि, त्यो टलिबस अफिस छ नि पहिला, त्यहाँ चेकिङ थियो हाम्रो महापक्षको।
अँ अँ अँ
श्रीमान श्रीमती आएछ नेवारहरू, अनि कहाँ गयो भने सेराटन भन्छ नि पहिला हामी, भने त्यहाँ भोज खाएर आएको भन्यो।
आहा आहा
अनि त्यो रक्सी खानु भएको छ भने ट्राफिकले सोध्यो, कहाँ रक्सी खान्छ, यता अहिले तँ हुने सो अहिले टौँ खोला छि श्रीमती मुख हेरेर भन्यो, नेवारबाट भन्यो होइन भन्यो।
आहा आहा
अनि रक्सी खाएको कहाँ खाएको छ रक्सी भन्यो। अनि मिसिन चेक गरेको बास्ना बढी आयो, 4 प्यान आइसक्यो, 3 धेरै खाएको देख्छ, तर खानु भएको छ तपाईँले, कसरी आयो मिसिन, तपाईँको मिसिन बिग्रियो होला नि त्यहाँ, कहाँ आउँछ त्यो रक्सी खाएर आएको, रक्सी खाएको छैन मैले, कहाँ रक्सी खाएको?
आहा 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 रक्सी त खाएको छैन।
अनि हेरेँ फेरि मैले म आफै गरेर ल एकछिन हा गर भने कतिचोटि गर्ने प्याप कति घुसार्ने मलाई, डाक्टर हो तपाईँहरू भने भन्यो करायो डाक्टरले घुसार्ने प्याप त।
अँ अँ
अनि आ गरेर भने आ कति गराउने भने फेरि लास्टमा गएर भने जी नेवारबाट मैले खाएको छैन के छैन, रक्सी खाएको छैन, त्यो ट्राफिकले रक्सी खायो रक्सी खायो भन्यो।
अँ
अनि यसो गरेर ल हा गरेर आएछ, हजुरले रक्सी खाएछ रक्सी खाएछ भने कहाँ खायो, रेलले के रेललेबाट खाएर आएको नि, रक्सी कसले खाएको हो, रक्सी खाने मान्छे हो र म भोजमा पनि रेललेबाट खाएर आएको भन्यो। अनि ट्राफिक तिनजना हाँस्यो
पोइन्ट त 4 देखाइसकेको छ होइन?
ल। अनि हामीले के भन्छ, रक्सी खाने भएपछि हामी लोकललाई रक्सी भन्नु छ नेवारले, रेललेबाट खाएकोलाई रक्सी नबनाउनु रहेछ। त्यो एउटा पनि एउटा ज्ञान हामी आपसमा धेरै कुराहरू
राजाको सवारी तपाईँले रोकिदिनु भएको तत्काल त ज्ञानेन्द्र भनौँ न होइन, त्यो वीरेन्द्र हुनुहुन्थ्यो हो।
ए राजा वीरेन्द्र थियो, अनि म इन्चार्ज कालीमाटी इन्चार्ज म।
आहा
अनि बालाजुमा एउटा सवारी छ र भोज सवारी भयो, वीरेन्द्र सबै आउने, परिवार सबै आउने।
आहा आहा आहा
अनि नारायण श्रेष्ठ भने त्यहाँ इन्सपेक्टर साहब हुन्छ मुढा भाटको त्यो बेलामा, उहाँ इन्चार्ज, उहाँ कमान त्यो पार्किङ व्यवस्थापन मिलाउने काम इन्चार्ज उहाँलाई दिनुभयो।
आहा आहा
म सहायक हासिल गर्छ है, त्यहाँ अगाडि गेटमा बस्छ त्यो ठिक गर्छ भनेर मलाई कालीमाटीबाट नयाँ बस पार्कमा पठायो मलाई त्यो बेलामा सवारीमा गएँ म।
आहा
अनि को को आउँछ भने रात त्यो बेलामा के भन्छ बिहाको मण्डपमा जुन राणा त्यहाँ एउटा ठुलो मल्लाकोमा वीरेन्द्र राजाको गाडी मात्रै भित्र छिर्ने, अरू सबै बाहिर राख्ने भन्यो।
आहा
ल भन्यो। अनि ठ्याक्कै हेरेँ, अनि वीरेन्द्र राजाको गाडी आउनुसाथ स्वात्त छिर्यो, जेलपाल गरेर राखेँ। पछि आउँदाखेरि अब ज्ञानेन्द्र आउँछ, निराजन सबै आउँछ भन्छ, दिपेन्द्र पास सबै ल। अनि ल हुन्छ सर भने ए के हिसाबले त्यहाँको आर्मी आएर त्यो सबै गाडी यहीँ रोक्नुपर्छ, भित्र छिराउनु एउटा गाडी मात्र हुन्छ है, त्यहाँ फेरि समस्या हुन्छ, त्यो जग्गामा त्यो घुमाउनु अप्ठ्यारो हुन्छ, त्यहाँ नपठाउने भन्यो।
आहा आहा
अनि ल भनेर मैले यसो हेरेर ज्ञानेन्द्र आयो छ कार लिएर आफै ड्राइभर आयो, यहाँ महारानी साइडमा होइन हात लिएर आयो, ज्ञानेन्द्र आयो पहिला, सानो गाडी छ नि, सानो गाडी कार लिएर आएपछि त सर भनेर हेर्दाखेरि इन्सपेक्टर छैन त्यहाँ, मभन्दा सिनियर त छैन, खोइ भने छैन, के गर्ने अब, झ्यापे रोक्यो, झ्याक यसरी गरेँ मैले, सर सर झ्यापे रोक्यो।
आहा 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 आहा
अनि मलाई यसरी रोक्यो, म त अगाडि बसेपछि त गाडी अगाडि घाटले अगाडि जानु नहुने भयो, अगाडि ठ्याक गाडी यता भयो नि, यो गाडी ठ्याक गाडी यता भएपछि रोक्नु, रोकेपछि त अगाडि जान पाउन नि त, मलाई हान्नु पऱ्यो, खिच्नु पऱ्यो साइडमा।
पाएन। आहा आहा
अनि आएर गऱ्यो। अनि म गएँ लिएर आउँदा किनभने एउटा मात्र गाडी छैन हजुर, साइडमा हजुर जानु पाउन हजुर, एउटा साइडमा रोक्नु भन्न पाउने।
आहा
निराजन पाँ पाँ गरेर दुइटा गाडी, उनीहरू कालो जिप छ नि थोडा आइहाल्यो, त्यो पछाडि आयो तिनजना बसेर दाजुभाइ तिनजना, निराजन दिपेन्द्र पास एउटा गाडीमा झ्याप्पा आइहाल्यो।
पछाडि कतै
पछाडि देखेँ मैले, बत्ती बालेर देखेँ मैले, रोकेँ हजुर हुन्न यसो हेऱ्यो मलाई ज्ञानेन्द्र सरकारले गऱ्यो, साइड ल्याएर गराख्यो। मैले छोयो छोएन, भित्र छोयो छोएन मैले। अनि छोयो साइडमा राखेपछि त्यो एकछिन सारेपछि इन्सपेक्टर आयो, अच्छा त्यो म त जाहिर गयो भन्नु आँटेको। यस्तो रिस्क पनि त्यो बेलामा
जागिर जोगाउन कडै गाह्रै छ है त्यतिखेर।
हामी आँखा जुराउनै नसक्ने त्यो बेलामा आँखा I contact गर्न सक्दैन राजालाई, हस् हजुर भनेर भन्नुपर्ने अवस्थामा गाडी रोकेर ओह्रालेर हिँडाएर पठाउने भनेको ठुलो चुनौती त्यो बेलामा।
त्यो बेला चाहिँ भिआइपी भिभिआइपीहरूको सवारी सर्कुलेसन कस्तो हुन्थ्यो?
ए बाफ्रे, कुरै न जागिर सवारी भनेपछि हाम्रो ट्राफिकलाई निद्रा लाग्दैन सर। कुन बेला जागिर जान्छ थाहा छैन, कुन बेला सौरा हुन्छ थाहा छैन, कहाँ खान्छ यस्तो निद्रा लाग्दैन भनेर बिहानदेखि बेलुका सवारी नसकेसम्म ए भगवान्, भगवान्को दर्शन गरेर हामी जानुपर्छ है सर।
कसले कहाँ खाइदिन्छ,
त्यो बेलाको त्यो क्षण त मलाई अहिले भने बुढी साल भने 44-46 सालदेखि भन्नु
कति सवारीहरू हेर्नुभयो हेर्नुहोस् त।
मलाई बस्दा कस्तो भयो होला, मलाई कालीमाटी बस्दा र कालीमाटीमा शुक्रबार शुक्रबार सबै दिपेन्द्र आउँछ गाडी लिएर रक्सी खान आउँछ सोल्टीमा शुक्रबार शुक्रबार।
आहा
मैले सोचेँ ए रक्सी खानलाई सोल्टीमा किन आउने, घरमै त्यतिकै रक्सी छ किन नआउने आउने भन्ने मान्छे म नि हो मनमा।
आहा
राति 9 बजे हामी घर जाने अब अरू पाउने ठाउँमा 8 बजी 9 बजी आउने, 12 बजीसम्म बस्ने, 12 बजीसम्म उनीहरू जाडो मौसममा त्यस्तो दुःख ट्राफिकको दुःख। अहिले त थियो सुख छ ट्राफिकलाई त। जाम भयो भने के भने गाडी धेरै भएर, जाम भयो भने पानी परेर, जाम भयो भने खाल्डो भएर भन्न पाउँछ।
आहा।
पहिला पाउनु पाउन्न हामीले, एक ब्रेक हान्यो भने सक्यो जागिर, ब्रेक राजाको सवारीमा कुनै समय गोडे रोक्नु पनि सक्यो। त्यस्तो अवस्था छ। त्यो अवस्था गुज्रेर आएको हामी हौँ। त्यो बेलाको सवारी त अहिलेको सवारी त आकाश छ भन्नु, अहिले 5% मात्र छ।
ऊ बेलाको सवारीले जनतालाई बढी शास्ति दिन्थ्यो नि, तपाईँलाई थाहा छ यो कुरा?
शास्ति, धेरै शास्ति, धेरै शास्ति हो। 1 घन्टा 2 घन्टा गाडी रोक्नुपर्छ हामीले, झगडा गर्ने हामीसँग।
रोडमा चरमुसो कोही हिँड्न पाउँदैन थियो।
अनि अहिले त केही अहिले रोक्न साथ हर्न दिन्छ नि, त्यो बेला हर्न दिन सक्ने आँट छैन कसैको, तर ठुनिन्छ।
आहा,
अहिले उता जाऊ भने हस् भन्छ, त्यो बेलामा यहाँ सवारी छ यताबाट जानुहोस् भनेपछि जान्छ।
हो
अहिले हर्न त्यहाँ त्यहाँ हर्न दिन्छ नि, डिस्टर्ब गर्छ नि, त्यो बेला आँट कहाँ छ र जनताको?
हो हो, त्यो लोकतन्त्रले दिएको हिम्मत हो त्यस्तो लाग्छ तपाईँलाई?
हिम्मत हो त। कहाँ खाने पहिला त कहाँ उता जाऊ भने हुन्न भने चाहिँ सक्यो, 2 घन्टा 3 घन्टा जामै मतलब। आज सवारी छ बानेश्वरमा, बिहान 11देखि 4 बजीसम्म गाडी बन्द सक्यो, एरियामा बन्द। यस्तो अवस्था अहिले हेर्न, राष्ट्रपति हेर्नु त पछि पछि गाडी आउँछ अहिले, मतलब छैन अहिले। पहिला गाडीमा त्यो तचरमा मैले देखेको हामीलाई बानेश्वरमा बस्दाखेरि एउटा मोटरसाइकल स्वात्त आएर यहाँनिर आयो पछाडिको भागमा, त्यो मोटरसाइकल कसरी आयो त्यहाँ, कहाँबाट आयो मोटरसाइकल, पुरा स्पिकरका स्पिकर दिनुपर्ने हामीले।
आहा,
एउटा मोटर अगाडि पनि होइन, पछाडिको जुन एम्बुलेन्सको अगाडि स्वात्त निस्कँदाखेरि एउटा मोटरसाइकल निस्कँदाखेरि ल त्यस्तो ठाउँमा हामी जाएर खाएर आएको, त्यस्तो गाह्रो हुने गरी छिन छिनमा भौँ भने मैले त्यो राजाको सवारीमा सवारी पत्र आउँछ बेलुका, ल है सवारी छ भोलि यति बजी आउनुपछि भगवान् म गणेश स्थानमा गएर सूर्यविनायक बिहानै यहाँ कोटेश्वरबाट कहाँ हुन्छ मैले भगवान् आज के सवारीमा नहोस् भनेर भने।
प्रार्थना गरेर।
एकचोटि अनि ज्ञान र विक्रम महत साहेबको एसपी हुँदाखेरिको बिआइआइसिसीमा वीरेन्द्र सरकार छ नि, वीरेन्द्र सवारी हुने भयो, वीरेन्द्र नआइकन दिपेन्द्र आउने, त्यहाँ ठुलो मेला छ नि हाम्रो त्यहाँभित्र त्यो प्रोग्राम थियो, त्यहाँ आउने भन्यो।
आहा,
अब म त ल हाछेथु साहब अब फिल्डमा धेरै पनि बस्यो, मैले झन् जहाँ चोक छ त्यहाँ बानेश्वर राख्छ, माइतीघर राख्छ, ठाउँमा राख्छ। त्यो बेलामा कति बाहिर राख्ने, भित्र पनि राख्छ, स्टपिङ गर उसलाई, दिनु भन्यो उसलाई। स्वात्त दिएँ मैले, दिएपछि मलाई दियो, वीरेन्द्र स्वात्त आयो, ट्याक्क सलाम गरेँ, यसरी हेऱ्यो, हेरेपछि गाडीबाट ओर्लेन राजा त, दिपेन्द्र ओर्लेन, ए किन नओर्लेको, ए ढोका नखोलेर नआएको होला भनेर गएर ढोका खोल्न गएँ म।
आहा, आहा, आहा,
ढोका खोल्न छुन नपाउने रहेछ, के थाहा मलाई,
ए ओ, आहा,
ढोका खोल्न गएँ म। त्यो त 1-2 मिनटपछि वेट गरेर सबै हेरेपछि अनिबाट खोल्ने रहेछ। त्यो भित्र बाहिरको मान्छे जो छ नि लिएर कटिस गरेको मान्छेले गएर त्यो अगाडि बस्ने बायाँतिर बस्नेले ओर्लेर हेरे हेरे गरेपछि हेरेपछि 1-2 मिनट 1 मिनट ओर्लेपछि हेरेपछि अनि बिस्तारै खोल्ने रहेछ।
जो स्कटिङमा आयो। अँ
म यसै गरिरहेको छु, खोलै खोलेन, ए मैले खोल्नु पर्ने रहेछ यो, किन नआएको राजा दिपेन्द्र बस्या बस्या भएर गएर ठोका खोलेको र एकैछिनमा पत्र आयो नि, देव हाम्रो एसएसपी, हाम्रो एसपी साहेब ज्ञानवीर महत आयो दौडेर, किन ढोका छोएको भनेर आइहाल्यो। अनि मैले भने ज्ञान विक्रम महत राजाको प्रोटोकल भएन कुरा।
प्रोटोकल भएन भनेर।
अनि मैले भने सरी सर, मलाई थाहा छैन आउने, मलाई के पहिलोचोटि बसेको म, अब म भिडमा बस्यो मान्छे त्यहाँ एक्लै बसेँ सवारीमा जाँदा गरेँ, मैले खोल्नुपर्ने होला भनेर खोलेको सर, मेरो गल्ती भयो, मलाई थाहा छैन सर, मैले थाहा नभएको थाहा नभएको भन्नु पाउँछ भन्ने मैले ज्ञान विक्रम महतको राजाको अलिक कन्ट्याक्ट छ उहाँको, बचेको हुन्छ जागिर मेरो।
अँ अँ सधैँ भिडमा बसिराखेका मान्छे। अँ अँ सफा मनले भन्नुभयो। अँ अँ नभए त्यतिखेरै
यो त राम्रो मान्छे हो, उसले थाहा होइन, ऊ राम्रो मान्छे छानेको हो, उसले गल्ती गर्ने नगर्ने मान्छे हो, उसले थाहा नभएर समातेको रहेछ, यसमा केही उसको छैन, दोष छैन भनेर म जागिर बचेको हो दिपेन्द्र पालक।
भिडको समाधान चाहिँ किन हाछेथु?
भिडमा कस्तो हुन्छ सबै चिन्छु म। अहिले पनि ड्राइभर साहबहरूले मलाई ओ सीताराम सर, अहिले गाडी रोकेर पनि हिजो एउटा माइक्रोबसले रोकेर ओ सीताराम दाई भनेर नमस्ते गर्यो। किन भन्दाखेरि उनीहरू किन नमस्ते गर्ने, उहाँसँग राम्रो व्यवहार गर्छौँ, व्यवहार हो। उसको गल्ती लाइसेन्स लिए पनि भाइ तपाईँको गल्ती गरेको छ भाइ, लाइसेन्स दिनु पऱ्यो, जरिवाना कम गर्ने अफिस गर्छ प्लिज भन्छु म। लाइसेन्स ल्याऊ, किन रोकेको कहिले भनेन म। अनि भिडमा किनभने म भिडसँग सबै नजिक छु। म जहाँ जहाँ जाम छ त्यहाँ पठाउँछ मलाई। कालीमाटी जाम छ मलाई पठायो, कोटेश्वर जाम भयो पठायो, गौशाला जाम भयो पठायो मलाई। दरामर कुरै हो, राजाको पालामा दराममा त्यो हाम्रो डिआइजीको आइजीको टाउको दुखाइ सवारीमा कुन बेला आउँछ थाहै छैन, भाटा आइदिन्छ। अरू अरू इन्चार्ज के हुनु रहेछ भने अब नभनौँ अरूलाई, जानिसकेपछि आफू त्यहाँ बस्ने उता जाने काम हुने रहेछ। म त स्ट्यान्ड बाई, कहीँ नजाने, आएपछि झरेर मिलाउने हो त्यो कारण। त्यसले गर्दाखेरि म जहाँ जहाँ जाम छ, जहाँ जहाँ समस्या छ, किनभने त्यो अनुभव पनि हुने। अब क्यामराम्यानले क्यामेरा दिएर मात्र हुने, क्यामेरा कसरी खिच्ने कुरा थाहा हुनु पऱ्यो नि।
सही।
क्यामेरा बोक्दैमा क्यामराम्यान हुन सक्दैन, हुन सक्दैन। त्यो कुन पोजिसनमा राम्रो फोटो आउँछ भने उहाँको हातमा छ। त्यो कुरा मलाई ट्राफिक पुलिस युनिफर्म लाउनेमा, ट्राफिकको टाई टाई लाउनेमा, टोपी लाउँछ टोपी लाउनेमा ट्राफिक पुलिस होइन है त्यो।
तपाईँलाई थकाइ लागेन? 29 वर्ष सेवामा काम गर्नुभयो, अब त भयो भने जस्तो भएन?
अहिले पनि जो होइन अहिले अस्ति मेरो छोराले के भन्यो भने, छोरा जापान अहिले आमालाई मम्मीलाई लिएर तपाईँ 1-2 महिनाको लागि घुम्न आऊ भनेको थियो।
छोराछोरी जापानतिरै छन् के अरे होइन?
मैले के भनेको छु भने, अनि मेरो छोरालाई भन्यो म आउनु, छोरा बाबु आउनु न भन्यो। किन घुम्न नआउने भन्यो। मैले के भन्यो भने, मैले यहाँनिर ललितपुरमा मलाई विकास राम्रो काम गर्छ, सहयोग गर्छ भनेर विश्वासले मलाई मेयर साहबदेखि लिएर उहाँको टोली यहाँको नगरवासीले मलाई welcome गरेको छ। 2 महिना जान साथ यहाँ भण्डगोल हुन्छ, जुन सिस्टम छ त्यो बिग्रन सक्छ। हाम्रो नेपालमा इन्चार्ज जो छ त्यो अनुसार सिस्टम हुन्छ। अहिले पनि सिस्टम हुन गाह्रो छ। हजुरले इन्टरभ्यू लिने सिस्टम र अर्को मान्छे आउँदाखेरि इन्टरभ्यू लिने फरक हुनसक्छ, सिस्टम सोच फरक हुन्छ, काम हुने फरक हुन्छ।
हुनसक्छ।
लगनता चाहियो, विश्वास चाहियो, सही मिल्नु पर्यो, टपलेको चिन्नु पर्यो, आशय के हो बुझ्नु पर्यो, माथिको आशय के छ, जनताले आशय के भन्नु लागेको छ, यसलाई कारवाही गर्ने कि नगर्ने कुरामा त्यो सबै चाहिन्छ।
सही।
त्यो 2 महिना जाँदाखेरि त्यो त्यस कारण 2 महिना ग्याप हुन्छ। त्यस कारण त्यहाँ जापानमा गएर पनि यहाँ ललितपुरमा के भयो कसो भयो, त्यहाँ झगडा भयो कि सिपाही 117 जना नगर परिषद ड्युटी मिलाउनु पर्ने, मैले इन्चार्ज हो नि, म आइजी बराबर हो नि यहाँको त। उसले अब कोही सिपाहीले रक्सी खाएर हल्ला गर्यो कि, कोही नराम्रो व्यवहार गर्यो कि, झगडा गर्यो कि, टेन्सन त्यहाँ लिनुपर्ने अवस्था आउँछ। त्यो लिएपछि त्यस कारण म यहाँ जबसम्म नगरपालिकामा महानगरपालिकामा बस्छु तबसम्म म बाहिर कहीँ घुम्न घुम्ने। अहिले भर्खर 3 वर्ष 4 वर्षपछि एकचोटि धादिङमा क्लासमा, नगरपालिका क्लासमा क्लास लिन गएको छु। म थानकोट क्रस गरेको छैन, श्रीमतीलाई एक दिन घुमाएको छैन, एक दिन बिदा ल्याएको छैन मैले। एक दिनलाई भन्नुहोस् न मलाई, कोही नि शनिबार पनि आउँछु म
कहिलेकाहीँ कस्तो मान्छेसँग चाहिँ बिहे गरेछु, कहीँ हिँड्न पनि पाउँदिनँ, कहीँ घुमाउन पनि लाँदैन, छोराछोरी जापान पुगिसके, मलाई जापान लिएर गए पनि होइन।
श्रीमतीलाई। म श्रीमतीलाई जम्नेको म होइन, श्रीमतीलाई भन्छु पहिला ड्युटी मेरो, सेकेन्ड श्रीमती भन्छु म, पछि थर्ड छोराछोरी मात्र। म थर्ड छोराछोरीमा भन्छु ए भनेको छु मैले, क्लियर, मेरो क्लियर छ। म पहिला ड्युटी हो श्रीमतीजी, सेकेन्ड श्रीमती, थर्ड छोराछोरी हो है, त्यो बुझ्नु। फर्स्ट ड्युटीमा म कुनै हातमा कम्प्रोमाइज हुन सक्दैन। त्यहीँ क्लियर, पहिला ट्राफिकमा त्यहीँ, अहिले पनि त्यहीँ छ। श्रीमतीले कहीँ भन्न पाएन, उसलाई घुम्न
तपाईँले सुरुमा त्यसो भन्नुभयो भए तपाईँको बिहे नै हुन्थेन होला। बुझ्नुभयो, यो मान्छेसँग यो हाउडेसँग काम छैन भन्ने हुन्थ्यो होला।
त्यहाँ श्रीमतीले पनि त्याग, श्रीमतीले पनि त्याग गरेको मलाई।
तपाईँ सफल हुनुको पछाडि भनेको यति ठुलो
ऊ बिएससी पास हुँदाखेरि एउटा कुरा फेरि श्रीमतीको कुरा आउँदाखेरि ऊ बिएससी पास थाहा छैन मलाई श्रीमती। अनि म आइएमा त्यो पनि नपढेँ, आइएमा बिहा गरिसकेपछि आइएमा एउटा इङ्ग्लिसको ब्याग छ, म जान नदिने, म चाहिँ पास भयो 2 वर्ष भयो, जान नदिने अफिस जाने। अनि मेरो फुपाजु भने गोपाल कृष्ण श्रेष्ठ भन्यो। अनि मलाई श्रीमतीले के भयो त्यो बिहा गरिसकेपछि र कुराकानी श्रीमतीलाई उसको घरमा भेट्याएन, भागेर भगाएर ल्याएको मैले। अनि यो त हाउडे खालको मान्छे,
भक्तपुरको
भक्तपुरको गुण हाउडे खालको, त्यसलाई अब नकम परेको भनेर उसलाई भित्राएन। अनि मलाई निन्दा पनि लागेन मलाई, बाफरे मैले उसको 24 22 23 वर्षसँगै बसेको घरमा आमा बाबुले नभेटाएको खण्डमा उसको मनमा कस्तो होला, आमा बाबुको फेस हेर्न नपाउने, आफ्नै घर जान नपाउने, किन कसले गर्दा? मैले गर्दा।
मैले गर्दा हो नि। योसम्म उसको आमा बाबुले त्यो माया गर्ने मान्छेलाई, छोरी भएर माया गर्नेलाई मसँग बिहा हुन साथ नै घरमा बन्द ढोका बन्द गरेपछि त्यो चोट त मलाई पऱ्यो नि, उसलाई कति पऱ्यो होला त्यो कुरा मैले हो जिम्मेवारी लिएको मैले हो नि, महसुस भयो मलाई।
त्यस्तो तपाईँलाई महसुस भयो?
अनि मलाई रिस उठ्यो, ए के म मान्छे होइन त, मसँग के कमी छ, जग्गा छ, म त घर छ, के छैन र मलाई। तर जग्गा र घर धन भएर होइन रहेछ, इज्जत चाहिँदो रहेछ मान्छेलाई। उहाँहरूलाई इज्जत चाहिने रहेछ नि, हाउडे होइन, सोझो छ, राम्रो छ, पढेलेखा छ, चाहेको रहेछ नि। त्यो सोचेन मैले, पढ्नै पर्छ राम्रो हुनलाई,
छोरीलाई सुहाउँदिलो भएन भन्ने कुरो भयो।
पढ्नुपर्छ राम्रो हुनलाई। पढ्ने सर्टिफिकेट लिँदा भएन है। अहिले हामी सर्टिफिकेट पनि लिन्छौँ, म मास्टर पढाएको छु, मास्टरको सर्टिफिकेट छ भन्छ नि, त्यो होइन। मान्छे बन्नु पर्ने पहिला, मान्छे नबने, राम्रो मान्छे नबनेकन सर्टिफिकेटले केही काम दिँदैन। राम्रो मान्छे हुनु पऱ्यो पहिला, राम्रो मान्छे हुन सबै त्याग गर्नु पऱ्यो, व्यवहार राम्रो गर्नु पऱ्यो, आमालाई स्वीकार गर्नु पऱ्यो, व्यवहार गर्नु पऱ्यो, स्वार्थ गर्नुहुन्न। अनि गएपछि मैले ओहो मैले गर्दा श्रीमतीलाई त अब राम्रो काम गर्छु। अनि पो पुलिसमा गएको म।
त्यो हुटुटी चाहिँ तपाईँको।
पुलिसमा किन गयो? पुलिसमा काम गरेपछि जनताको काम गर्न पाउने भयो, चिन्ने भयो। मेरो जग्गासम्म जग्गाहरूसँग मतलब भएन उहाँहरूलाई त। जग्गा छ नि त्यहाँ रोपनी, अहिले रोपनीको 35 आना लाख, एक आनाको 35 लाख पर्छ, त्यहाँ 1-2 रुपियाँ जग्गा, 2 रुपियाँ जग्गा छ, कति छ र? त्यो चाहिँ उसलाई त पैसाको भ्यालु भएन, उहाँहरूलाई त इज्जत चाहिने भयो।
भएन।
चार अगाडि मेरो ज्वाइँ भन्न सक्नु पऱ्यो नि। त्यो कहाँबाट सिकेँ भने जुन बेला त्यो बेला पुलिसमा गएँ म, त्यो महिला त्यो अहिलेसम्म मलाई रिस उठाएको थियो त्यो बेलामा। जब मेरो छोरी त्यहाँ मलाई घर लाग्दो रहेछ, छोरीको बिहा हुने भयो, छोरी पनि लभ गरेछ, अनि केटा आयो, केटा आएपछि अनि मैले हेरेँ, ए राम्रो ज्वाइँ चाहिँदो रहेछ। त्यस्तो पिन्च पऱ्यो मलाई, मेरो ससुराले भनेको ठिक रहेछ है, मेरो ससुराले भनेको चिज ज्वाइँ राम्रो चाहिँदो रहेछ, राम्रो मान्छे चाहिँदो रहेछ।
छोरीलाई त्यस्तो व्यवहार गर्दाखेरि दुखेको दिल पछि आफ्नै छोरीलाई बिदा गर्दाखेरि होइन, जुन ज्वाइँ तपाईँले पाउनुभयो त्यतिखेर त्यसले होइन त्यो मलम लाग्यो भनौँ न होइन।
छोरीलाई खुसी। त्यो बेला मेरो छोरीले हाउडे केटा नपढेको नजानेको भयो भने ड्रग्स खाने खालको पऱ्यो भने त चित्त दुख्दो रहेछ नि मान्छेलाई। त्यस कारण त्यो चिजमा पछि आएर मैले जुन प्रहरीमा आएर दुईवटा चिज राम्रो हुनुपर्छ भनेर गएपछि अहिले आएर मलाई ज्वाइँ ससुरालीमा जुन इज्जत दिएको छ एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो ससुराली पछिलाई पनि, किन भन्दाखेरि धेरै राम्रो व्यवहार राम्रो गरेको छ, त्यही कारण सबैलाई इज्जत आफ्नो ज्वाइँ।
तपाईँ यस्तो रोल मोडल हुनुहुन्छ, जनताले यति धेरै माया दिएको छ, जनताको सेवामा लाग्नु भएको छ। राष्ट्र सेवकसँग एउटा नागरिकको पनि जिम्मेवारी रहन्छ, अर्को चाहिँ राष्ट्र सेवक हुनुको नाताको पनि जिम्मेवारी रहन्छ नि त। त्यो दोहोरो जिम्मेवारी तपाईँ निभाइरहनु भएको छ, गजब लाग्छ आतिशजी तपाईँलाई कतै बाटोमा यसो देख्दा पनि भेट्दा पनि होइन, तपाईँ सधैँ हँसिलो अनुहार राख्नुहुन्छ, 59 वर्षको भयो भन्नुहुन्छ, तपाईँको जोस जाँगर हिम्मत हेर्दाखेरि तपाईँको लागि भर्खर सेवा प्रवेश भयो भने पनि तपाईँ बाँकी जिन्दगी गुजार्नुहुन्छ।
59 वर्ष हो।
यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल खुसी लागेको छ एकदम। तपाईँले जुन अहिले यति घन्टा भयो तपाईँसँग कुरा गरेर राम्रो चिज पाएँ मैले। कुरा गर्दाखेरि साथीभाइसँग कुरा गरेको छु मैले, यो पत्रकार यो क्यामेरा छ भने फिलिङै भएन मलाई त।
तपाईँले पनि त्यस्तै महसुस गराइदिनु भयो हामीलाई।
होइन त्यस्तो के गरेँ कि मैले त्यो जुन तपाईँको कुरा सुन्दाखेरि पहिले पहिलेको याद जुन भोगाइ छ नि, झुट कुरा बोलेको भए याद आउन सर, सत्य कुरा बोलेपछि त्यो जुन क्षणको याद आउँदैछ मान्छेलाई, आँसु हाँसु त्यो क्षणको याद आउँछ।
हो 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 हो।
त्यस कारण हामी झुट कुरा मैलेसम्म मलाई कहिले झुट कुरा बोलेको छैन, मैले गर्नु पनि हुन्न। झुट कुरा बोलेर के गर्ने म? तपाईँसँग झुट कुरा बोले त्यही कुरा भोलि राखेर अर्को कुरा आउँछ त्यहाँ, जे छ त्यही भनिरहेको छु मैले। तपाईँ हेर्नुहोस् मेरो इन्टरभ्यू सबै हेर्नुहोस्, पहिला पहिला जे छ त्यही अहिले पनि त्यही छ। त्यो किन झुट कुरा सत्य कुरा हो नि त्यो त। त्यो सत्य कुरा बोल्दाखेरि मान्छेले के गर्छ भने राम्रो राम्रो कुराबाट भन्छ, नराम्रो कुरा भन्दैन। प्रगतिमा कुरा गर्छ, नेगेटिभ कुरा गर्छ। म त होइन सर, नेगेटिभ प्रगति नभएको कुराहरू उठाएर प्रगति गर्नुपर्छ। हामी यङ केटाहरूले के सोध्छु भने अहिलेको यङ केटाहरू एउटा सबसे सिम्पल, कम काम गरेर बढी फाइदा लिने जुन सिस्टम छ त्यो बन्द गर्नुपर्छ। अहिलेको समाजले धैर्यता हुनुपर्छ।
धैर्यता धैर्यता।
म पनि पहिला जुन एसएलसी पास नभएको मान्छेहरू कहाँबाट कहाँ अहिले आइए पास पुलिसको अफिसरले महानगरपालिका विश्वासले गरेको छु मैले। यो किन राम्रो काम रहेछ, हेर्नु रहेछ। एउटा माथिको निकायले जुन मेयर चिरबाबु महर्जन जस्तो राम्रो मान्छेले मलाई जुन ल्याउनु भयो त्यो गर्व लाग्छ मलाई, इज्जत दिनुभयो, म खुसी लाग्छ। त्यस कारण मैले कहिले पनि मेयर साहबलाई भयो, यहाँको टोलवासी, यहाँको नगर, यो महानगरपालिकालाई नगरपालिका खतम छ भनेर गर्न दिन्न म।
छिटो प्रचार र स्टन्टबाजी भन्दा पनि काम गरेर जनताको मन जितेर जनतासँगै रहेर काम गर्नुभयो भने चाहिँ जनताले बिर्सिँदैन।
काम स्तन गरेको भए त 29 वर्षसम्म किन मान्छ र मलाई, क्या विश्वास गरेर तिमीलाई भन्नुभयो,
हो, किन यत्रो विश्वास गरेर फेरि महानगरपालिकाको सुरक्षाको जिम्मा सानातिना दुःख सुखमा तपाईँलाई साक्षी राख्थ्यो होला होइन?
जिम्मा ल्याएको छ।
साप हराएकोदेखि साप फसेकोदेखि छोरोलाई उठाएर स्कुल पठाइदिनु पर्यो भन्ने सम्मका होइन? हस्, धन्यवाद यहाँलाई आइदिनु भयो, हस् धन्यवाद।
हस्, धन्यवाद।
बाँकी 2 घन्टा कुरा गर्दा पनि सरसँग अझै बाँकी रहन्छन् कुरा।
होइन होइन, तर क्या।